भाइ बिहान बिहान कहाँ जाने हो त?
लुगा फेर्न नि कहीँ जानुपर्छ त। नहेर, लुगा पनि आँखा लाउँछ केटाहरू।
कसले हेरेर
खै ऊ कहाँ गयो गोरु कहाँ गयो?
गोरु कता गयो, कता भाग्यो बिहान बिहान?
केटा तिमीलाई हेर्सी के गर्दा एकछिन आउन बस्न यार, सानो सिरियस कुरा छ क्या।
भन के भएर ल
केटाहरूसँग हेर अब होइन,
भन न।
यहाँ अब ब्लाइन्ड हाउसमा पनि थुप्रै बसिसक्यो है। अब कुन दिन अब यहाँ त यस्तो यस्तो छ कि यहाँ फेरि होइन हेर्न सक्नु हल्का हुन्छ यहाँ होइन, कहिले के भइरहेको कहिले के भइरहेको, कुन दिन सबको पारा चढ्छ होइन, सब यहाँबाट निकाल्नु होइन,
पारो त होइन, हल्ला खल्ला गर्ने त यहाँबाट निकाल्ने होइन कि खेद्नुपर्छ चाहे त्यो ठाउँ।
सबलाई निकाल्नुमा टेन्सन लागिसक्यो यार, कसो भनेको यार
तिमीलाई चाहिँ अनि के को यहाँ निकाल्ने टेन्सन किन त्यस्तो भारी?
मलाई यस्तो हो क्या। अब है अब साथीहरू होइन सबैलाई सेयरै गरौँ मनको कुराहरू यतिकै राखौँ भन्दा होइन, मलाई त यार मुस्कान मेरो तर्फबाट हेर होइन पुरै राम्रै छ, पोजिटिभ छ, राम्रै ओके छ होइन। तर मुस्कानले चाहिँ होइन किन किन कस्तो मलाई त अलिकति कहिले कस्तो भाइब्स दिन्छ भन्दाखेरि होइन, अब के हो के हो के होइन होइन कस्तो कस्तो के
अब यस्तो हो सुन, अब साँच्चीकै माया गर्ने मान्छे हो भने अब होइन, अब कहिलेकाहीँ झगडा भनेको सबैको हुन्छ, इभन मेरो पनि भइरहेको हुन्थ्यो होइन। त्यो कुरालाई चाहिँ सर्ट आउट गर्नुपर्छ होइन। अब सधैँभरि यत्तिकै झ्याउ गरेर लफङ्ग तिमीहरूको अब सधैँभरि चाहिँ झगडा भने एकअर्कामा अब आफू विश्वास छैन भने चाहिँ के हुन्छ भने क्लियर एकअर्कामा बसेर गर्नु जरुरी छ हेर, किनकि यहाँबाट निस्किने बेला भइसक्यो अब होइन, लगभग निस्किसकेपछि त सक्यो, जे छ यहीँ गर्नु पऱ्यो नि त।
त्यही त।
भोलि अब ब्लाइन्ड हाउसको टिमले ल तपाईँहरूको समय सक्यो, तपाईँहरू सबैजना चाहिँ अब हामीले तपाईँहरूलाई चाहिँ बाहिर निकाल्दैछौँ भनिसकेपछि त हामीले त केही लाग्दैन हेर।
अब
अब तिमीले त्यो कुरालाई बसेर यसो कुरा गरेर सम्झाउने हो।
मैले त्यही त यस्तो हो क्या, फेरि मैले चाहिँ होइन अब खास भन्यो भने धेरै कम्प्रोमाइज गरेको छु होइन, हुन्छ नि धेरै कुराहरूमा कम्प्रोमाइज गरेको छु होइन, उसको कतिपय कुराहरूलाई मैले अलिकति कन्सिडर नगरिकन होइन, अब जस्तै अब हुन्छ नि त हाम्रो अब हुन त अब अहिले त्यो कुरा गर्नु मूर्खता हो, तर हाम्रो नेपाली समाजमा त्यही त हो नि, हाम्रो अब एउटा ठाउँमा कस्तो छ भन्दाखेरि धेरै कुराहरू आउँछ होइन। अब मलाई यो जात धर्म कुराले चाहिँ नि सबै कुराभन्दा पर गएर मैले उसलाई माया गरेको छु होइन, जेसुकै होस् ऊ भनेको अब मैले जात धर्म भन्ने कुरा हुँदैन, मान्छेको मन हेर्ने हो होइन।
के हो हुँदैन,
त्यसरी मैले चाहिँ एकदम चोखो अब किनभने अब धेरै बसिसकेपछि अब एउटा एक किसिमको एडजस्टमेन्ट आफै हुने रहेछ क्या, तिम्रो पनि त भइरहेछ अब होइन।
हुन्छ, त्यो सबैको हो।
अनि अब यहाँ के भइदियो भन्दाखेरि नि अब मलाई त्यही टेन्सन लाग्यो, अब यत्रो भइसक्यो बसाइ है यहाँ होइन। अब मुस्कानको चाहिँ खै अब भनौँ न अब कहिले अब अस्ति मलाई कस्तो ऊ भयो क्या ज्योतिलाई होइन, अब मलाई त्यस्तो भइरहेछ ज्योतिलाई पानी ल्या भन्ने भन्छ, अब उसलाई हेर खाना पकाऊ, खानामा केही गर्न आउँदैन, चिया धरी पकाउनु आएको छ हेर
तर एउटा कुरा भन्नु, तिमी नरिसाउ होइन, मुस्कानलाई तिमीले भोलि चाहिँ बुढी बनाएर लग्यो भने पनि छ नि, घरमा गएर धलाया लोटा चाहिँ उठाउँदैन, उसँग खाना पकाएर खुवाउने एउटा काम गर्ने ऊ चाहिँ छैन है। त्यो तिमीले भोलि गएर सिकाएर सक्यो भने म जान्दिनँ, होइन भने त्यो चाहिँ सक्दैन। उसले अब काम पहिलेदेखि काम नगरेको सुक्खा सालमा हुर्काएको केटी हो कि के हो त्यो थाहा भएन मलाई।
होइन। ठिक छ, काम यस्तो छ, अब काममा पनि के हो, काम पनि होइन सिकाउँला रे, मान्छे राखौँला रे, तर अब रिलेसनमा भनेको चाहिने कुरा भनेको त कामभन्दा पनि होइन चाहिने कुरा भनेको त्यो आपसको समझदारी हो नि त, त्यसो चाहिँ होइन।
हो नि, अफकोर्स हो नि।
अनि त्यो छ, अब मान्छे राखेर पनि यहाँ अब होइन हुन्छ नि, अब उसको चाहिँ मनमा किन किन जति इफोर्ट मैले देखाइरहेको छु नि होइन, उसले त्यति इफोर्ट देखाएको छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
अब सुन, केटा मान्छेले एउटा केटीको लागि धेरै इफोर्ट लाउँदा पनि केटीले इग्नोर गरिरहेको छ भने, उसले मतलब गरिरहेको छैन भने छ नि, सुन सुन, केटी मान्छेले मतलब गरिरहेको छैन भने बुझ कि उसले तिमीलाई साँचो माया गरेको छैन जस्तो मलाई लाग्छ।
तर अब हुन्छ नि एउटा फल्स सिग्नल पनि अब जस्तै कि त यस्तो छ क्या फेरि
अनि अर्को कुरा के भएको हो, त्यो गुरु भन्ने के भएको, तिम्रो गर्लफ्रेन्ड भने थाहा छ नि त, आँखा लाउने। अनि अर्को त्यो अलिक नयाँ आएको भाइ के अरे, त्यो नयाँ आँखा एउटा फुच्चे भाइ, दिदी भन्ने आँखा लाउने।
त्यो
अनि यस्ता यस्ता भएपछि चाहिँ के भन्छ भने सम्बन्धमा आउने यी तगाराहरू हुन् होइन,
मोटो पसल
त्यो त भयो।
यस्ता तगाराहरूलाई साइड लायो भने सम्बन्ध टिक्छ।
महाकसम यार गोरुले होइन यहाँ कुनै केटीलाई आँखा लाउनु मिल्दैन नि अब त, दिदी पनि बनाएको छ यार,
सुन न, खाने मुखलाई जुवाले छेक्दैन, खाइरहेको बेल सधैँभरि कुखुरा चोरेर खाइरहेको स्यालले त्यो घरमा फेरि पनि झम्टिन जान्छ कि यो घरमा कुखुरा छ र मकैबारीमा फेरि पनि गएर दुम्केरै बस्छ क्या।
झम्टिने सबै कुखुरा झम्टिसक्यो त्यसले के भन्ने,
होइन होइन भाइ सुध्रिसकेको छ अचेल होइन, राम्रो
ए नठुलो कस्तो गरम हो भने यहाँ त।
बाफ रे बा सुधिसकेको छ भन्छ यार महाकसम।
होइन, राम्रो कुरा गरेछ। र यस्तो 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 दिप्लव,
तर एउटा कुरा सुन न, छोरा मान्छे भएर हिम्मत हार्नु हुन्न, बुझ्यौ नि।
त्यो त होइन।
अनि एउटा कुरा के एउटा भनाइ छ नि होइन, पहाड चढ्नुभन्दा अगाडि आफ्नो घरको तगारो नाङ्ने हिम्मत हुनुपर्छ, तर तिमीमा त्यो छैन फेरि।
अब यस्तो छ, अब तिम्रो अब अरूहरूको तिमीहरूको भयो होइन, अब रामहरू पनि के छ अब राम्रै भइरह होला होइन।
यस्तो यस्तो तिमीले पनि त्यस्तो स्याड नहो होइन।
मैले त यस्तो हो, मैले त अब म यस्तो कुराहरू खासै म यस्तो कुराहरू यो आफूलाई कमजोर बनाउने कुरा गर्दिनँ, साथीहरू तिमीहरू मिल्ने होइन, अब केही सजेसन लिउँ होइन, सबैजनाले देखिरहेछ नि त के भइरहेछ भन्ने कुरा, हामीमा बेसी अरू कसैलाई थाहा छैन होइन, देखिरहेको छ। अब यहाँनिर रिलेसनसिपमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि उसले मलाई इग्नोर गरे पनि होइन, के छ भन्दाखेरि नि फल्स सिग्नल हुन्छ नि, मिक्स सिग्नल हुन्छ नि। अब कहिले
उसले चाहिँ मलाई लाग्छ तिमीलाई चाहिँ अलिकति होइन गरिरहेछ, तर होइन एकदम पर्फेक्ट होइन कि साइडमा तिमीलाई पनि अलिकति चाहिँ अप्सनमा राखेको हो कि।
त्यही त अस्ति केटीहरूले पनि भन्दै थियो, खै को नयाँ आउने नयाँ आउनेवाला छ होइन, अनि मुस्कानले चाहिँ नि त्योसँग पनि म यसो यताउति होइन हेर्छु, मिल्यो भने अगाडि बस्छु जस्तो कुरा पनि गर्थ्यो अरे होइन।
होइन होइन त्यस्तो होइन,
अब मसँग चाहिँ त्यस्तो कुरा गरेको छैन, मैले त मलाई त केटीहरूले नि भने हो होइन।
तर यस्तो तिम्रो कुरा पनि बुझेँ मैले होइन, सुनिरहेको छु मैले होइन। तर मुस्कानले चाहिँ होइन त्यो भाइ यो भाइले चाहिँ भाइ भन्ने कुरा गरिरहेको थियो क्या, मैले सुनेँ कि मैले भनेको हुन्छ अरे, बुझेँ हुन्छ। त्यस्तो लभ चाहिँ परेको छैन होइन।
अब ठिकै छ, उसले भाइ नि ल यसले दिदी नि भन, ल भाइ नि भन, अनि उसँग राम्रोसँग कुरा हुन्छ नि त एउटा।
तर हो उसको सिप चाहिँ छैन, काम गर्ने सिप छैन, तर काम चाहिँ सिकाउन सक्छ नि त होइन, पछि सिक्न सक्छ नि त उसले पनि होइन। अहिले जन्मजात मान्छे सबै कुरा सिकेर आएको हुँदैन नि त, तिमीहरूले काम साम यता गरेर जान्दैन
तिमीले कुन भाइको कुरा गरिरहेको छौ भाइ? साइको भयो क्या? कहाँ भाइ कहाँ छ?
होइन। यो भाइ क्या होइन,
अब के अरे यो रामले के अरे त, यिनीहरूले के अरे त, एकअर्का मन पर्दैन भने रामको नि अब त्यस्तै त्यस्तै कन्डिसन भयो होइन।
होइन मैले त्यस्तो भन्न खोजेको होइन,
अब अहिले आएर अब डक्टरको केही कुरा गर्नु फिल आएन भन्दै दुनियाँ केटीलाई युज गर्नु गऱ्यो, अहिले अब साइड लाएर बस्यो। अब उस्तै पऱ्यो भने अब टोइलेट जाने आधी घन्टा हराउने होइन, अनि यहाँ त हामीसँग नआउनु, सुत्ने कहिले आउने, ठुलो कुरा गर्ने गऱ्यो होइन।
त्यो त भित्ती हो एक नम्बरको
अब
छाडा छाडा नबोल्न भाइ यार।
केटा। हेर है, तिम्रो भन्ने नि त्यो भाइको कुरा गरेँ होइन, तिमीले को भाइ भनेको? म कुनै पनि भाइ चिन्दिनँ। म अस्तिदेखि यस्तो भइसक्यो होइन, म भाइ चाहिँ चिन्दिनँ। अब मलाई यहाँ भाइहरूले नै गर्दाखेरि दिमाग स्ट्रेस भएको छ, त्यसो पनि कुरा गर्छु एकचोटि होइन।
ए होइन होइन त्यो त मलाई थाहा छ तिम्रो के भएको, तर मुस्कानले होइन त्यो नयाँ भाइले भाइ भन्छ क्या भन्न खोजेको।
तर यस्तो तिमीले लगाएको इफोर्टको कदर भयो, यतिको मेहनत छ नि, यतिको मेहनत चाहिँ तिमीले अरू केहीमा लगाएको थियौ भने छ नि, तिमीले केही न केही प्राप्त चाहिँ गर्थ्यौ।
धेरै धेरै इफोर्ट त धेरै लाग्यो नि, मैले यस्तो छ क्या, इफोर्ट पनि लगाएको होइन, धेरै कुरामा कम्प्रोमाइज गरेको छ हेर होइन, कतिपय कुरामा क्या
रिसले मैले पाउँथेँ
अनि मैले यो पनि कुरा बुझेँ होइन, मैले यो कुरा चाहिँ केबाट प्रष्ट भयो भन्दैछ नि होइन, यदि मेहनतकै कदर हुन्थ्यो भने छ नि सबैभन्दा बढी समझदार चाहिँ गधा हुन्थ्यो क्या यो संसारमा, बुझ्यौ?
होइन। अब हो त हो नि, मेहनतको कदर पनि छैन। फेरि यहाँनिर एकजनाको मात्रै कुरा छैन, दुईजनाको इफोर्ट देखिनुपर्ने हो होइन। यहाँ त कस्तो भन्दाखेरि अब एकजना होइन दुईजनाको एउटै लेभलको एनर्जी होइन, एउटै लेभलको होइन माया एउटा हुन्छ नि, त्यो मिट हुनुपर्ने हो नि त। तर मैले चाहिँ त्यो लेभलको चाहिँ अलिक अब म त अहिले पनि के छ भन्दाखेरि
माया भनेको खोसेर मागेर पाइने होइन।
पाइन्न नि त्यो सर।
सुन, यदि कुनै केटीले अथवा मुस्कानले त तिमीलाई साँच्चीकै माया गर्छ भने छ नि, के थाहा मलाई दिपकले कतिको माया गर्छ, कतिको ममाथि उसको एटेन्सन छन् भनेर तिम्रो चाहिँ मन चेक गर्न, तिमीलाई रुलाउन, तिमीलाई चाहिँ एउटा इक्जाम लिनको लागि पनि त उसले चाहिँ तिमीलाई चाहिँ यो व्यवहार देखायो कि त्यो पनि त हुनसक्छ नि। हो, तिमीले त्यो कुरा पनि फिल गर्नुपर्छ, उसले अहिले नै गलत चाहिँ सोध्न मिल्दैन।
त्यो यस्तो छ, त्यो त अब त्यो व्यवहार भनेको चाहिँ तिमीलाई अब दुई तिनजना सँगै हुँदाखेरि त्यो उसले ल जेलस सेलस बनायो होइन। अब उसँग चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि मैले उसँग सोधेँ पनि होइन, तिम्रो के छ इच्छा पछि गएर सँगै होइन हामी जाने हो कि अब तिम्रो, किनभने अब केटा मान्छेको मेरो मात्रै जिद्दी भएर केटी मान्छे पनि फिलिङ्सको कदर गर्नुपर्छ होइन। उसको मनमा चाहिँ अब के थाहा होइन, यत्रो भइसक्यो ब्लाइन्डेडमा दिप्लवसँग देखिएको छ, भोलि गएर त अब उसले अरूसँग त अब हुन्छ नि यस्तो त्यो सोच्नु पनि हुँदैन, सक्दैन, उसले सोच्दैन पनि होइन। अनि त्यो भइरहेछ। अहिले मसँग उसको अब यो कन्डिसन देखाएको छ भएर अब उसलाई के थाहा होइन, उसलाई चाहिँ नि अब अलिकति मलाई भन्न अप्ठ्यारो लाग्यो कि होइन, या उसँग के थाहा उसले बात उसलाई मन परिरहेको छ कि उसलाई मन पऱ्यो होइन, अप्ठ्यारो लाग्यो कि होइन। अनि त्यो क्लियर गर्न खोज्दाखेरि पनि मैले सोधेँ है, सोद्धाखेरि त अब उसले एउटा हुन्छ नि त रिलेसनसिपमा अब यो टाइममा आइसकेपछि त फ्याक्ट टु त्यो होइन, फ्याक्ट टु फ्याक्टै एन्सर आउँछ नि त।
सोधे
अनि अहिले पनि मैले सोद्धाखेरि
ऊ अझै पनि तिमीलाई चाहिँ फ्याक्ट डिसिजन दिएको छैन।
सोच्दैछु भन्ने कुरा गर्छ। अब कति सोच्ने भने,
ए बाबा 5 महिना भइसक्यो कति सोच्ने होइन?
कति सोच्ने अब?
मायाको मान्छेले अब के एक वर्षलाई म बुझ्दैछु बुझ्दैछु त्यो त के हो भने भाउखाएको जस्तो भयो क्या, बुझ्यौ नि?
अनि
अब एउटा कुरा अब मलाई हेर, मलाई लाग्छ म यो संसारको एकदमै लकी केटा हो क्या। मलाई मेरो गर्लफ्रेन्ड यति माया गर्छ नि, सायद मैले यतिको माया होइन आमाबाट पाएको छु र अरूबाट पाउन्न, इभन मैले आफ्नो गर्लफ्रेन्डबाट पाएको छु क्या।
त्यही त अब तिमीहरूको
कति माया गर्छ मलाई सुर्तीले हेर्न, ए हुनु पऱ्यो नि त, हाम्रो त छ।
अब यस्तो छ, अब त्यो भेटिने त्यो हुन्छ नि कतिपय ठाउँमा चाहिँ अब भगवान्ले जुधाइ पनि दिएको हुन्छ, तर अब सायद भोलि होइन अब त्योभन्दा राम्रो छ कि भन्ने पनि कुराहरू आउँछ होइन। मलाई आफूलाई माया गर्ने, तर उसलाई मैले अहिलेसम्म पनि है, अहिलेसम्म पनि उसलाई मैले नेगेटिभली केही भनेको छुइनँ, उसलाई मैले वाच गरिरहेको छु होइन।
होइन।
उसलाई मैले चाहेको अस्ति नै मैले होइन तैँले माया चाह्यो होइन तेरो छैन भनेर मैले अस्ति नै भन्थेँ होला।
तिमी मुस्कानको लागि के के गर्न सक्छौ?
म यति बुझ ब्लाइन्ड हाउस यहाँ हाउसमा होइन यत्रोजना के छ नि त, म कसैलाई बाल नदिएर होइन उसँग मात्रै मैले अगाडि बढिरहेको छु है।
छन्।
अब मेरो तर्फबाट यो लेभल इफोर्ट आइसकेपछि नि मैले पनि के आश गर्छु भन्दाखेरि मेरो पार्टनरले पनि मलाई होइन यो लेभलको नदियोस् तर योभन्दा 5-10 तलमाथि गरिदियोस् लाग्छ होइन। अनि अब सिरियस कुरा उसलाई कस्तो छ भन्दाखेरि अब खै कुरा सिरियसली लिँदैन जस्तो लाग्छ कहिलेकाहीँ होइन। सिरियस कुरा गर्नु गयो, सोध्न गयो, म सोध्छु गर्छु, यो टाइम कुन टाइम हो यार यो सोच्ने भने।
ज्यान दिन सक्छौ मायाको लागि, ज्यान दिन सक्छौ ल भन।
मायाको लागि माया गलत छैन, ठिक छ भनेदेखि ज्यान दिन पनि सकिन्छ लिन पनि सकिन्छ कि, तर माया ठिक हुनु पऱ्यो कि।
तर म चाहिँ कस्तो भने होइन, आफूलाई माया गर्ने आफ्नो गर्लफ्रेन्डको लागि आफ्नो पार्टनरको लागि छ नि, जतोसुकै ठुलो विघ्न बाधा आउँछ नि त्यसलाई झेलेर अगाडि बढाएर चाहिँ उसको लागि म ज्यान दिन रेडी छु क्या। त्यो हिसाब तिमीले बोक्नु पऱ्यो क्या। अब दिनै नि सक्छौ भन्यो त्यो चाहिँ मलाई ठिक लागेन।
ज्यान त होइन, ज्यान त यस्तो हुन्छ, तिमीले आफ्नो पार्टनरलाई तिमीले उसको गल्ती हुँदा तिमी ज्यान दिन थाल्यो भने तिमी महामूर्ख भयो नि त, तिमीलाई भोलिको दिनमा त हो यस्तो हो नि त।
म त दिन्छु, म त मेरो गर्लफ्रेन्डको लागि ज्यान दिन रेडी हो, म त जस्तोसुकै ठाउँमा पनि दिन रेडी छु, माया गर्छु म त, सिधा कुरो।
बुझेर हरेक कुरामा नि सुन न हेर्ने, धेरै एकैचोटि आवेशमा नहुनु, यस्तो क्या एकैचोटि यस्तो हुन्छ क्या मान्छेले नि ज्यान दिने लिने भनेको पनि होइन, त्यो
यस्तो मर्न जा भनेर मर्न जानु पर्दैन क्या, मिल्दैन क्या, त्यस्तो हुँदैन क्या। गिभ अप पनि कस्तोमा गर्ने भन्ने कुरा हुन्छ।
सास गर्न चुलाएर बस
आज गर्दै तिमीहरूले 4-5 महिना भेटायो यहाँ तिमी ज्यान दिन्छु भन्छौ नि, त्यसरी खुलेर मान्छेले जहिले पनि केटी मान्छे भन्ने बित्तिकै सधैँ सही हुँदैन क्या, बुझेन?
सास तेरो
र केटा मान्छे भने सधैँ गलत हुँदैन। र मान्छेले नि म चाहिँ के सिद्धान्त मेरो के छ, सहीलाई सही भन्ने गलतलाई गलत भन्ने। तिमीले पनि ज्यान दिन्छु भनेर त्यो भनेको त अलिकति कस्तो केटाकेटीपना भयो। पहिला तिमीले कुरा बुझ्नुपर्छ नि त, ज्यान दिने दिने कुरा भन्छौ तिमीले होइन,
हो। मैले किन ज्यान दिनु भनिरहेको छ सुन, आफूलाई माया गरेको आफ्नो गर्लफ्रेन्ड र पार्टनरको लागि होइन ज्यान दिनुपर्छ भनेको यसको मतलब के भने चाहिँ आफू नै मर्नुपर्छ, आफै नै चाहिँ सकिनुपर्छ भन्ने क्या। भोलि मानिलिउँ उसको एउटा आँखामा केही प्रब्लम आयो, उसलाई आँखा दान गर्नु पर्ला, उसको एउटा कुनै किडनी फेल होला अरे हो, अथवा कहिले काहीँ चाहिँ उसको केही अङ्ग फेर्नु पर्ला अरे, यदि मैले दिन सक्छु भने म झिकेर दिन्छु नि त, हो त्यो दिन्छु भनेको क्या मैले, त्यो हो नि त माया भनेको
त्यो त अब तिम्रो त्यो त अङ्ग दिने भन नि त, ज्यान दिने भन्छौ अङ्ग दिने भन होइन।
होइन। होइन त्यो माया भनेको त्यो हो नि त,
तर यस्तो हो नि त हेर्नुहोस्, अब त्यो पनि त के हुन्छ, तिमीले पनि त अब मान्छेको जम्मा दुइटा किडनी हुन्छ हो, एउटा किडनी तिमीले दिन्छु भनेर कसैलाई फैसला गर्छौ भनेदेखि त्यहाँ तिमीहरूको बिचमा त्यो लेभलको माया हुनु पऱ्यो।
एउटाले पनि बाँच्छ
भोलि गएर एउटा किडनी लिएर तिमीले एउटा कुरा किडनी लिएर केटी गायब भइदिने के गर्छौ होइन?
त्यो चाहिँ मैले मेरो गर्लफ्रेन्डबाट कहिले म आश गर्दिनँ है, त्यो लेभलको छैन है।
अनि अरू कुरा अब होइन तिम्रो मतलब यो मैले उसलाई भने होइन क्या, एउटा हुन्छ नि इक्जाम्पल दिए हो होइन। अब तिमीलाई अब भोलिको दिनमा गएर तिम्रो अब म के अरे तिम्रै गर्लफ्रेन्डले तिमीलाई चाहिँ चिट गरिरहेको छ अरे इक्जाम्पल है, म तिमीले रेफरेन्स चला भने चिट गरिरहेको छ अरे होइन, अनि केटोसँग चाहिँ मस्तले बेडमा छ अरे होइन, अनि तिमी त्यतिखेर केटोसँग देखेपछि के छतबाट हामफाल ज्यान दिने कि अब के गर्छौ?
सुन म एउटा कुरा भनौँ, हामी केटा मान्छे कस्तो जात भन्दाखेरि आफ्नो घरमा राम्रै बुढी हुँदा पनि बाहिर अर्काको छोरी वाउ क्या च्वाक भनेर आँखा लाउने जात हो होइन।
गलत छ नि त त्यहाँनिर।
सुन, अब कहिलेकाहीँ मिस गर्ने, कहिलेकाहीँ गलत काम केटीले पनि गर्न सक्छ, केटाले पनि गर्न सक्छ, के त म पनि त बुढी माइत आउँदाखेरि म घरमा अर्को केटीसँग हुन्छु रे मानिलिउँ, त्यो बेला के हुन्छ अब कहिलेकाहीँ बाई मिस्टेक कहिलेकाहीँ यो लाइफमा आउँछ त्यस्तो चोटहरू आउन सक्लान्, त्यसलाई कम्प्रोमाइज गर्ने सकभर अब अन्तिममा मिल्दै मिलेन भने डिभोर्स, त्यही त हुन्छ न त कम्प्रोमाइज गर्ने किन
प्याक, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
त्यो त यस्तो हो नि त तिम्रो अब
छुट्ने होइन, किन छुट्ने?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हो यही कुरा मैले बुझ्न खोजेँ, तिमीबाट सुन्न खोजेँ क्या। डाइरेक्ट अब डिभोर्स किन आयो चित्त बुझेन अनि आयो नि त, पछि गएर तिम्रो त जे त्यो ज्यान दिने भन्दा त डिभोर्स भन्ने कुरा त आयो नि त होइन। हो जहिले पनि होइन, म चाहिँ के राम्रोसँगले एनालाइसिस गर्ने होइन, ज्यान दिने लिने एउटा यो चाहिँ एउटा मेटाफोर युज जस्तो युज गरेर होइन, त्यो धेरै कुराहरू आउँछ होइन। त्यो भनेको चाहिँ आफूले मान्छे हेरेर मान्छे ज्यान दिने भन्नाले कुनै पनि उसलाई इफोर्ट गर्ने वर्थित होस् न, लायक होस् न होइन त केटा हो, लायक होस् न त नि। अब तिम्रो त राम्रो छ होइन, रामको के भइरहेछ, अब रामको पनि डामाडोले छ होइन।
अनि यस्तो यस्तो होइन, त्यस्तो भन्न मिल्दैन होइन, त्यस्तो ल ल ठिक छ, ओके ओके केही छैन।
हात नराखी बोल न हौ, खै हात के हात भाँचे है क्या हो
तर यस्तो हेर, तिमीले नि माइन्ड नगर होइन। मुस्कान भनेको ओपन माइन्डको मान्छे छ होइन, धेरै सोच्छ, धेरै विचार गर्छ होइन, धेरै बोल्छ, सबैसँग होइन, सबैसँग साझा व्यवहार गर्छ क्या होइन। तिमीले पनि होइन कोहीसँग बोल्यो भने त्यस्तो नराम्रो नठान।
एउटा कुरा सोधौँ, एउटा कुरा सोध्छु होइन, तिमीहरू माइन्ड नगर होइन, के अरे ह्यान्सी, अब अस्ति हेर, अस्ति तिमीहरू अब त्यहाँ मैले तिमीहरूलाई एउटा बेला त्यहाँ देखाएको थिएँ होइन, तिमीहरू त्यहाँ त्यतिकै झगडा पनि भयो होइन, के छ तिमीलाई मतलब तिम्रो के मुस्कानले तिमीसँग के त्यस्तो मैले अब कहाँ कहाँबाट सुने है, म त्यो उसँग गएर कुरा गर्नुभन्दा म यहीँ केटाहरूसँग पहिला यहाँनिर के भयो भन्दाखेरि मैले एक दुईवटा ठाउँबाट के सुनेँ, राति राति चाहिँ भेट्न जान्छ भनेर सुनेँ ह्यान्सीले मुस्कानलाई, तिमी त यस्तो हो, मलाई फेरि यस्तो, तिमी माथि त्यस्तो, म तिमी मेरो मिल्ने साथी हो होइन, त्यस्तो मैले सोच्न सक्दिनँ, त्यो भएर मैले उसलाई त्यो कुरा गरेको छैन।
भन न, म त म भन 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 ल ल भन भन ल, तिमी हामी बिच कुरा हो मुस्कान। मैले
अनि तिमीहरूलाई अस्ति मैले त्यो बेडमा देखेँ, सुन न, बेडमा मैले तिमीहरूलाई देखेँ होइन त्यतिखेर, इमेज सुन न देखेँ होइन, मलाई यति मात्र भन, तिम्रो यस्तो छ, अब तिमीलाई पनि थाहा छ, तिमी पनि अब त्यतिखेर पनि तिमी श्रुतिसँग भन्दा उता थियौ होइन, तिम्रो मनमा तिमीहरूको बिचमा केही कुराकानी छ के छ, तिमीले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई इग्नोर गरेर उसँग अस्ति थियो नि, त्यसमा चाहिँ के छ त्यतिखेर के तिमी झगडा पऱ्यो, तिमी जेलस बनाउनु हो कि होइन, एज अ फ्रेन्ड हो कि,
ल ठिक छ, तिम्रो त्यो कुरा माने माने होइन के होइन के होइन, त्यहाँ सुन, म कस्तो मान्छे भन्दाखेरि एउटा केटी मान्छे कोठामा खाटामा बसिरहेको छैन, उसँग गएर चाहिँ लपक्कै लाएर टाँसेर सुतौँ भन्ने मेरो सेन्स छैन हो। चाको भएमा सुर्तीको छेउमा गएर बस्न सक्थेँ।
अनि अर्को केटीसँग चाहिँ किन
त्यो खाट विशाल टुँडिखेल जत्रो छ, त्यहाँ 5 जना अट्छ, मुस्कान छेउमा चाहिँ म त्यहाँ गएर खुट्टा तताउनु तिमी पनि छिराउँछ, जो पनि छिराउँछ, त्यहाँ यहाँ जो पनि जान पाउँछ होइन, केही सम्बन्ध छैन। म सिधा भन्नु त मैले जब चाहिँ मेरो सुर्तीलाई मैले माया गरेँ नि, म अरू केटीलाई ह्याथु नै गर्छु। तिम्रो गर्लफ्रेन्ड हो भने मलाई मतलब भएन, नरिसाउ, ह्याथु सबलाई साइड ल्याइदियो हो।
त्यो त होइन, त्यो यस्तो हो, त्यही त त्यही कुराहरू त्यही
मलाई म त्यसलाई मुटु दिन्छु आयो भने पनि बाल दिन्न क्या म अरू केटीले। ल सिधा कुरो
त्यो त ठिक छ। तिमी अलिकति होइन, यो चाहिन्छ क्या। मैले यस्तो हो तिमीलाई त्यतिखेर कुरामा पनि होइन, तर तिमी पनि एउटा कुरामा चाहिँ रङ छौ, किनभने सँगै तिमी तिम्रो पार्टनरसँग सँगै तिमी बस्नु भनेको मतलब यो होइन कि तिमीले त्यहाँ उसँग किसे गरेर बस्नुपर्छ, हगे गरेर बस्नुपर्छ भन्ने छैन। एउटा समझदारी, अब किनभने धेरै बसिसक्यो, समझदारीहरू कुराहरू हुन्छ। तिम्रो पार्टनरले कहिले जहिले पनि नि, जसको पनि के छ, केटी मान्छेले पार्टनरले अपेक्षा के गरेर हुन्छ भन्दाखेरि मेरो पार्टनर चाहिँ आएर मसँग एकछिन टाइम, त्यो जसले पनि सोध्छ केटी मान्छेले हो माया छ भन्दै सोध्छ।
हुन्छ, हाम्रो कुरा भइरह त,
तर त्यो केसमा अब तिमीले त्यो म चाहिँ केटी मान्छेसँग बसेर त्यहाँ तिम्रो त्यहाँ बसेर अँगालो मारेर होइन उनी गर्न त भनेको छैन, कुराकानी गर्ने हुन्छ।
त्यो त मैले पनि त गरेको छैन नि, म कहाँ गर्छु?
तिमीलाई देखेर हेर्दा जेलेस, तिमीलाई देखेर जेस सुर्ती त जेलेस भएको थियो नि त जे हो भने होइन,
एउटा माया गर्ने पार्टनरको अगाडि आफ्नो बोयफ्रेन्डले कुनै केटीसँग बसेको अथवा नजिक भएको देख्छ भने कुनै पनि केटी जेलस हुनु स्वाभाविक हो।
जेलेस हुनु स्वाभाविक हो र त्यो छोड्न पनि स्वाभाविक छ। त्यो यदि नराम्रो त्यस्तै नराम्रो छ भनेदेखि नि त्यहाँ कुनै त्यो रिलेसनमा केही अर्थै रहेन क्या,
हाम्रो रिलेसन चाहिँ अब सिधा भन्नुपर्दा नेभर ब्रेक है, कहिले पनि ब्रेक हुँदैन।
ब्रेक हुँदैन।
हाम्रो भनेको यो लङ लाइफभरिको हो होइन, जे छौँ हाम्रो छौँ।
तिमी
अब सब सारा कुरा नै उसलाई सुम्पेको छु, उसले पनि मलाई आफ्नो लाइफ सुम्पेको छ भने म पनि उसलाई धोका दिन सक्दिनँ र उसले पनि मलाई कहिले दिँदैन।
ल भन, तिमी भने सेट भयो एउटा वारेन्टी प्याक तिम्रो जेस अब राख्यो होइन,
होइन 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 होइन
उसलाई मैले जस्तो सिचुएसन आए पनि म तिमीलाई छोड्दिनँ भनेर कसम खाइसकेको छु।
एकदम राम्रो होइन।
यस्तो यस्तो
सिधा कुरो।
त्यो हुनु पनि पर्छ, त्यो भएन भने त माया गरेको के अर्थ भयो त?
होइन होइन, हेन्सीले त माया गर्छ होइन, तिमीले पनि माया गर। चोखो माया गर्ने मान्छेले कहिले पनि हेट पनि गर्न सक्दैन।
राम्री
मुस्कानले पनि गर्छ, तिमीले पनि गर्छ, थाहा छ होइन।
तिमीले चाहिँ कसलाई माया गर्यो भन।
मेरो पनि हुन्छ यार, नआत्तिनु त।
म वासरुम जान्छु केटा।
के भइरहेछ ज्योति?
के भइरहेछ देख्नु भएन काम गरिरहेको।
जहिले एक्लै पकाउने खाना?
अनि कसैले गर्दै गर्दैन त, गर्ने त गर्थे आजकल त, अस्तितिर त सुरुतिर पनि गर्थे, आजकल अस्तिदेखि गर्न छाड्यो।
यो आफ्नो काम भन्ने कुरा आफै गर्नुपर्छ कि ज्योति, होइन? त्यसरी खानासाना सब मिलेर पकाउनु पर्छ क्या।
अनि
यो एक्लै तिमी गर्छौ, यहाँ एक्लै सबै हेरेर हुन्छु किचनमा।
उनीहरूले गर्दै गर्दैन त म के गर्नु? अनि पछि सरले त्यत्रो रुटिन राखिदियो, त्यही पनि कसैले बनाउनै आउँदैन अब।
भन्नु पऱ्यो नि त, सम्झाउनु पऱ्यो। अब भन्छ फेरि अब सबले मलाई हेप्यो, अब यस्तै सब यसरी गर्न थाल्यो भने त सबले हेप्छ नि।
अनि हेर्नु न, यति खाना पकाउने टाइम भइसक्यो, उनीहरू कोही पनि आउँदैन।
कस्तो राम्री देखेको।
अँ, म सधैँ राम्री हो। के हेर्छ हौ त्यस्तो टुलु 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 चाहिँ के हेर्छ त्यस्तरी?
अब आफ्नो गर्लफ्रेन्डलाई नहेरेर के हेर्छ त?
गर्लफ्रेन्ड रे?
अनि तिमी मेरो गर्लफ्रेन्ड होइन त? होइन,
म हजुरको गर्लफ्रेन्ड हो? हजुर मलाई बिहे नगर्ने?
कहाँ अहिले बिहे गर्नु, बिहे त गर्नुपर्छ पछि।
कहाँ अहिले गर्नु रे? हजुर मसँग यहाँबाट निस्केपछि बिहे नगर्ने?
गर्छु बिहे त, अहिले त बिहे गरेको छैन नि त, गर्लफ्रेन्ड हो नि त।
हुँदैन, मलाई त गर्लफ्रेन्ड सर्लफ्रेन्ड सुन्दिनँ, म त हजुरको बुढी हो।
बुढी बिहे नै नगरी बुढी हुन्छ त नि।
हुन्छ नि, हुन्छ। अब बिहे गर्ने हो नि त, अनि बिहे गर्नुभन्दा पछि पनि त हजुरले मलाई बुढी नै भन्छ, अहिले भन्छ न, प्र्याक्टिस पनि हुन्छ। भन्छ न, भन्छ न, बुढी भन्छ न।
के रे बुढी?
लाज लाग्यो।
लाज किन? ल खुसी भयो?
फेरि भन्छ न, फेरि भन्छ न।
बुढी कस्तो छ तिम्रो र मेरो अनुहार?
त्यसरी होइन कि अझ अझ मजाले। ए मेरो बुढा,
ए मेरो बुढी लाउ हग गरौँ
ए मेरो बुढा, राम्रोसँग बुढी भन त। हेर्छु त त्यहाँ हजुर मलाई रोक्छु ल, ब्लेन्ड गर्छु यहाँ मजाले।
ल
यहाँ हेर्छु त कति गोरो देखियो।
ल। ए मेरो बुढी तिमी कति राम्री, कहिले तिम्रो ठुलो बुढी।
के भनिदिन्छ ठुलो बुढी त अब तपाईँले बुढी भन्नु, बुढी अफिसियल्ली बुढी बनाएपछि हुन्छ।
होइन अफिसियली नै हो तिमी मेरो, तिम्रो अफिसियली हो नि यार, हामी officially we are husband and wife guys.
यहाँबाट निस्केपछि त्यो त।
अहिले पनि अफिसियली हस्बेन्ड एन्ड वाइफ।
मेरो गर्लफ्रेन्ड छ नि, तिमी मेरो गर्लफ्रेन्ड हौ, मेरो गर्लफ्रेन्ड कोही अरूको नोकर भएको म राम्रो देख्न चाहन्न क्या। यस्तो यो के अरे यो
कसरी नोकर के? अब जे गरी खाना त पकाउनै पर्छ होइन, तपाईँको लागि नि मेरो लागि नि खाना पकाउनै पर्यो। अब हामी दुईजनाले मात्रै पकाउने कुरा भएन, अब उनीहरू पनि छ, अब हामी दुईजना मात्रै कसरी पकाउने, उनीहरूको लागि पनि बनाउनै पर्यो नि त।
यत्रो मान्छेलाई तिमी यत्रो मान्छेलाई कसरी एक्लै पकाउन सक्छौ? अब एक्लै कसरी सक्छौ भने कि यति धेरैलाई पकाउनु पर्छ।
अब अहिलेसम्म त सकिरहेको छु, जबसम्म मेरो हातखुट्टा चलिरहेको हुन्छ म गर्छु, म सक्छु। अब
तिमीले यस्तो काम गरेको देख्दा मलाई ठिक लाग्दैन कि एक्लै यो
हेर्नु न, खाना खाएर थाल पनि त आफ्नो आफ्नो त माझ्नु नि, यति धेरै के अरे थन्काइराखेको छ थाल पनि।
एकचोटि सबलाई सम्झाउनु पऱ्यो कि सबले हेल्प गर्नु पऱ्यो।
कति सम्झाउनु, कति सम्झाउनु, कति भन्नु, सरले भन्दा त मानेन भने म को हो र मैले भनेको कुरा मान्नलाई, मैले भनेको कुरा सुन्नलाई?
त्यो यो
अब भन्यो भने उल्टै गाली गर्छन्
केटाहरूले त्यो आफै हेप्पिने काम गर्छ अनि कसरी हुन्छ र?
उनीहरू। होइन पकाउन नआउने होइन, उनीहरू आउँछ अब 12 बजे उठ्छ अनि पछि आउँछ खाना खाने टाइम के त्यति बेला को खाना खान्छ? अब
तिम्रो यही सोझो बानीले गर्दा होइन सबले तिमीलाई हेप्छ कि पछि गएर, अनि भन्छ लास्टमा आफै रुनुपर्छ।
म रुनु पऱ्यो, मै रुम्ला।
भाँडा नि आफै हानेको छौ, खाना नि आफै पकाएको छौ, अरूको नोकर भएकोमा कसरी हेरौँ कि तिमीलाई
ल भाँडा माझ्दामा, काम गर्दामा, खाना पकाउँदामा कोही नोकर हुन्छ?
भन्न? त्यो त
मेरो मम्मीले भन्नुभएको छ कि आफूले राम्रो काम गर्यो भने त्यो कामको फल मिठो पाइन्छ अरे, त्यही भएर म गर्छु।
होइन, काम गरेपछि फल त पाउँछ कि ठिक छ, ठिक छ, छैन हुन्छ, मिस्टेक हुन्छ, तर यो
ए सरी सरी सरी, मलाई त्यस्तो काम गर्नलाई कुनै पनि लाज घिन लाग्दैन क्या।
कर्मकै फल हो। तर सबै कर्म अब आफै गर्न खोज्ने होइन नि त, अरूले पनि त हेल्प गर्नु पऱ्यो तिमीलाई। यत्रो यत्रो ठुलो ठुलो भाँडा कसरी झन् चिसो महिनामा।
पर्दैन अहिले चिसो भएन होला।
सुन न,
हजुर
मलाई पनि बुढा भनेर बोलाउनु यार,
अघि भने होइन त मैले हजुरलाई।
मलाई फेरि सुन्न मन लाग्यो नि त।
होइन के लाज लाग्छ छ्या।
होइन भन न, भन न,
नै
भन न प्लिज।
ए मेरो बुढा छ्या मलाई लाज लाग्छ नि।
ए मेरो बुढी।
मम्मी हाँसो लाग्यो।
तर हाम्रो यार बुढाबुढीको जोडी चाहिँ कस्तो मिलेको है, कस्तो दामी।
त्यो आरएसै लागेको छ न।
त्यही भएर त जल्छन् नि मान्छेहरू बिहान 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 र बेलुका भनिन बुढाबुढीको सधैँ हुन्छ।
उनीहरूले नराम्रो गरेर नराम्रो भनेर केही हुने भन्ने चाहिँ छैन कि, उनीहरूले जतिसुकै नराम्रो गरे पनि म राम्रो गर्छु होइन भनिन्छ नि। सायद मैले कुनै पूर्वजन्ममा नराम्रो काम गरेँ होला, त्यही भएर म अहिले यस्तो गरिराख्नु परेको छ होइन, दुःख गरिराख्नु पर्छ, भोगिराख्नु परेको छ। तर भनिन्छ नि होइन के अरे पछिल्लो जन्ममा अहिले कर्म गऱ्यो भने होइन पछिल्लो जन्ममा राम्रो फल पाइन्छ या यस्तो पाइन्छ। म त्यो पहिला पुरा अर्को जन्मको म कहिले पनि भरोसै गर्दिनँ कि म जति राम्रो गर्छु यही जन्ममा गर्छु।
तिमी मेकअप नगरे नि त्यत्तिकै नि छौ, राम्री छौ। अब आफ्नो बुढी भएपछि होइन टक्क भोलिपर्सि हाम्रो एउटा यस्तो फोटो चाहिँ एउटा खतरा धुलो प्लान गरेको छु क्या तिम्रो र मेरो।
यस्तो फोटो चाहिँ के खतरा हुन्छ, खतरा खतरा खिच्नुपर्छ, खतरा खतरा पोजमा।
अहिले सिधा अनुहार हेरेर मलाई एकचोटि यसो हेरेर यता फर्क न, फर्क ल, अब चाहिँ बुढा भन न, भन न, भन न, भन न।
लाज लाग्छ कि मलाई। अघि भनेन दुई तिनचोटि।
मलाई पुगेन नि त, म त तिमीले लाखौँचोटि बुढा भन्दा पनि म अघाउँदिनँ, किनकि अब भन न।
होइन के मलाई कसम लाज लाग्छ कि।
ए भन न के यो मेकअप त नगर्दा नि हुन्छ, भन न।
अघि भने त त्यत्रो दुई तिनचोटि।
ए बुढी भन न, के बुढा भन न, भन न।
लाज लाग्छ कि।
बुढा तपाईँ कति राम्रो हुनुहुन्छ भन त ल एकचोटि भन न।
त्यो त भन्नै पर्दैन, हजुर त अलवेज राम्रो, अलवेज ह्यान्डसम हो मेरो लागि, मेरो बुढा मेरो लागि अलवेज ह्यान्डसम
म काले भयो भने मान्छे चाहिँ ह्यान्डसम छ है, हो नि।
एकदम। हाम्रो जोडी क्या सुहाउँछ नि त अनि।
यस्तो हो तर होइन, दिलको चाहिँ सफा क्या भनिन्छ नि मान्छेले होइन, कपडा अथवा मन होइन पुरानो होस् तर सफा चाहिँ हुनुपर्छ अरे क्या है। त्यही भएर
एकदम।
हाम्रो मन के छ सफा छ,
मलाई दाजुहरूसँग कस्तो लाज लागिरह।
लजाउनु हुँदैन। अब अहिले किन लजाउनु नि, हामी त टक्क अब कपाल हो नि यार, लजाउनु पर्छ त।
अँ त्यो त हो, तर पनि त्यो हुन्छ नि, त्यो बुढी शब्द सुन्दा बुढा भन्दाखेरि चाहिँ कस्तो लाज लाग्यो कि। इभन घरमा मामुले ड्याडीलाई, दिदी भिनाजु, दिदीले भिनाजुलाई अनि दाइले ए भाउजूले दाइलाई भन्दा पनि म कस्तो लजाउँथेँ कि त्यो सुन्दा। आज आफूले भन्दाखेरि चाहिँ कस्तो लाज लागिरहेको छ।
मलाई त खुसी लाग्यो यार बुढी भन्दा तिमीले बुढा भन्दाखेरि चाहिँ साँच्चीकै अब त साँच्चीकै अब बिहे नै भइसक्यो, भइसक्यो भयो क्या मनमा नै।
अनि फेरि यहाँबाट बिहे भइसक्यो भने बाहिर गएर फेरि
बाहिर के
तिमीले त मलाई बुढा भन्यौ, मैले बुढी भने, हाम्रो बिहे भइसक्यो भन्छ होला नि फेरि। छैन नि बाँकी हो।
भनिदिन्छु म त, के छ भयो। ए भगवान्, लुकाउनु बाँकी चाहिँ के नै छ र, सारा संसारलाई थाहा भइसकेको कुरा हो त।
होइन, त्यही पनि
तिमीहरूमा गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी हुन्, यिनीहरू बिहे गर्दैछन् भन्ने कुरा सबलाई थाहा त होइन र?
अफिसियली त गर्नु पर्यो नि त, बुढा र बुढी भनेर मात्रै भएन नि त।
अफिसियली नै भइहाल्छ नि अब सब।
मेरो कालु, मेरो बुढा,
ओ my God, मलाई बल्ल बल्ल खुसी भयो। मैले यही चाहेको थिएँ क्या, तिम्रो उफाएर कहिले बुढा भन्ला भनेर।
मलाई कस्तो लाज लागिरह कसम भनेको।
यता अलि यता आऊ त अगाडि। ए तिमीहरूमा ए हाइटमा चाहिँ तर तिमी अग्ली हो क्या म,
न
तर हाम्रो ठ्याक्कै क्या हाम्रो जोडी चाहिँ सायद मलाई लाग्छ होइन, मैले पहिला चाहिँ होइन धेरै राम्रो पुण्यको काम गरेँ क्या, तिमी जस्तो बुढी गर्लफ्रेन्ड पाएको छु होइन,
गर्लफ्रेन्ड चाहिँ नभन्छ नि।
ए सरी बुढी पाएको छु है। किन भन्दा यो चाहिँ राम्रो काम गर्ने, पुण्यको काम गर्ने, एकदम धार्मिक काम गर्ने मान्छेहरूले मात्र पाउँछ क्या यस्तो राम्रो केटी, यस्तो राम्रो बुढी।
एकदम हो। त्यो त मैले ममा पनि ऊ हुन्छ होला, मैले नि भन्न पाउँछु, किनभने हजुर जस्तो लोयल, अन्डरस्ट्यान्डिङ, केयरिङ पार्टनर पाएर।
अनि मैले के सोचेँ भने आफूले आफूलाई एकदम भाग्यमानी नै सोचेँ यार, सो लक्की छु क्या तिमी जस्तो बुढी पाएको छु होइन, माया गर्ने, धेरै केयर गर्ने, कति धेरै कति मिठो बोल्छौ होइन, तिम्रो एकदमै एकदम गर्ने रेस्पेक्टलाई छ नि, मैले त्यो कसरी त्यो यो मैले तिम्रो त्यो रेस्पेक्टलाई मैले एक्सप्लेनै गर्न सक्दिनँ कि यस्तो छ भनेर, त्यो खालको तिमीमा छ क्या। सायद केटी मान्छेमा यस्तो कमै हुन्छ, त्यो त मैले फिल गर्छु नि त होइन, त्यही भएर I'm so lucky boy है म चाहिँ एकदम।
म पनि लक्की छु, हामी दुवैजना लक्की छ कि एकअर्कालाई पाएर, हो कि होइन?
तिमी हो नि।
तिमीले सबैको काम एक्लै गर्नु भएन नि त, यहाँ थाहै छ तिमीलाई, एक्लै कर्म गरेर के पनि हुने छैन, आखिरमा मान्छे मरेर नै जान्छ, आखिर जाने घाटै हो, बुझ्यौ?
म चाहिँ के कुरामा विश्वास गर्छु भने होइन, मान्छेले भन्छ मरेर जानु केही नै छ र होइन, म चाहिँ के सोच्छु भने मरेर त जानु छँदैछ होइन, मरेर गए पनि हामीले के छोडेर जान्छौँ त्यो कुरामा चाहिँ विश्वास गर्छु कि। म 50% चाहिँ मरेर त जानु छ, तर मरेर गए पनि केही गर्नु छ मलाई।
तिमी यत्रो कर्म गरिरहेको छौ होइन, आजको दिनमा तिमी सबको लागि यस्तो गरिरहेको छौ, भोलिको दिन तिमीलाई यिनीहरूले नै साथ दिन छोड्छ कि, बुझ्यौ? तिमी यत्रो कर्म गरिरहेको छौ, यिनीहरूको लागि तिमी यस्तो गरिदिरहेको छौ होइन, भोलिका दिन उनीहरूले तिमीलाई धोका दिन्छ क्या, बुझ्यौ?
होइन, म त सबैको लागि राम्रो गर्न चाहन्छु, म त सबैको लागि राम्रै गर्छु होइन, तर कहिलेकाहीँ राम्रो गर्दा गर्दा पनि नराम्रो भइदिन्छ होइन।
हो।
अब त्यो उनीहरूको गल्ती भनौँ या मेरो गल्ती भनौँ, सायद मान्छेबाट गल्ती त हुन्छ नै होइन, त्यही पनि अब होस् केही छैन, म गर्छु।
हेर, हामी यहाँ ब्लाइन्ड हाउसमा हामी सुनिरहेको हुन्छौँ, यो बाहिरको जो जो यो समाजसेवीहरू छ नि, यिनीहरू पुरा आफ्नो सोसाइटीको लागि देशको लागि गर्न खोज्छन्, भोलिको दिन उनीहरूलाई उनीहरू नै मान्छेहरूले तल पार्छ क्या, बुझ्यौ? त्यही समाजले नै पछि उसले गर्न खोज्छ समाजको लागि राम्रो काम, त्यही समाजले पछि उसलाई तल पार्छ, त्यो भन्नु बुझिरहेको छौ नि तिमी। त्यसरी सबको लागि तिमी एक्लै हुनुपर्छ भन्ने छैन। यो कर्म कमाऊ ठिक छ, कर्म भनेको अब आफ्नै हो नि त, जति गर्यो त्यति अब पाइन्छ, तर
होइन, मेरो मनले नै मान्दैन कि म जति गर्दिनँ भन्दा नि म यस्तो जुठो भाँडाहरू देख्नै सक्दिनँ, फोहोर देख्नै सक्दिनँ, अनि पछि केही काम नगरिकन म बस्नै सक्दिनँ कि, मेरो बानी नै त्यही छ, त्यही भएर कारण चाहिँ म यस्तो भएको।
ठिक छ, अब यो यस्तो कुराहरू ठिकै छ, जे होस् सबैले काम गर्नु पऱ्यो, मेरो त्यही हो कि भनाइ। अब तिमी एक्लै गरेको देख्छौ, मेरो फेरि बुढी जस्तो मान्छे कसैको अब यहाँ
बुढी
गर्लफ्रेन्ड भनेर तिमी त अब हुने बुढी नै हुनसक्छ नि त,
के थाहा नहुन पनि सक्छ नि,
अब नहुन पनि सक्छ, त्यतिमा त्यो सानो सानो कुरा फेरि के अझै हेर न, भन्न खोजेँ अब मेरो मनपर्ने मान्छे चाहिँ यहाँ कसैको अरूको लागि त्यो तिमी गरेर होला हौ अरूको लागि होइन, तिमी आफै मैले बुझेँ सबैको लागि गरेँ, तर एक्लै कसरी गर्न सक्छौ कि यस्तो मान्छेको अलिकति हेल्प माग, तिमीलाई त सबले हेपेर राखे जस्तो लागिरहेको छ कि मलाई।
होइन मैले सबैको लागि गरेको। नै म हेल्प माग्दिनँ, म जति सक्छु म आफै गर्छु कि मान्छेलाई म सक्नेसम्म म कहिले पनि त्यस्तो हेल्प माग्दिनँ, म सहयोग माग्दिनँ।
यसरी ठकुरीको बुहारी हुने मान्छे कसैको हेपाइ खाएर बस्ने हो तिमी?
मैले किन हेल्पै खाएको छैन।
मलाई त्यस्तो लाग्छ। अब त्यो तिम्रो अब आफ्नो कुरा हो, ठिक छ, अब के नै गर्न सक्छ किन अब यस्तो कुरामा अब म तिमीलाई सम्झाएको मात्र पो हो, तिमी खालि अब ठुलो इस्यु बनाइरहेको छौ यो सानो सानो कुरालाई। ठिक छ, तिमी गर अब होइन, अब तिमी आफ्नो लागि गरिरहेको छौ भन्दैछौ सबै कुराहरू, म त्यही हो, पछि यो सबै आफ्नो पछि आफन्त पनि कम पर्छन् के जिन्दगीमा, जसको लागि तिमी गर्छौ, जसको लागि तिमी यत्रोसम्म मरिहत्ते गर्छौ, पछि उनीहरूले पनि तिमीलाई धोका दिन्छ जति हेर भन्दैछु म।
तिम्रो हात चाहिँ कस्तो चिसो छ है, जाडो भयो, जाडो पनि त लास्टै चिसो, चिसो हात।
अनि मेरो हात जहिले चिसो भए पनि मेरो हात समातिराखिन्छ नि है।
यस्तो होइन, तिम्रो हात चिसो भए पनि तातो भए पनि होइन, साह्रो भए पनि, ताकि तिम्रो हातै नहोस् क्या, किनकि मैले आफ्नो ज्यान नै तिमीलाई सुम्पिसकेको छु होइन। म तिमीलाई चाहिँ लाइफभरि साथ सपोर्ट गरेर बस्छु क्या। भनिन्छ नि मान्छेको हात भएन भने यो अशक्त छ भनेर कतिपय मान्छेहरूले चाहिँ सम्बन्ध तोडेको पनि देखिन्छ होइन। तर माया त्यो होइन क्या, चाहे ऊ अपाङ्ग होस् अशक्त होस्, चाहे ऊ आँखा नदेख्ने होस् होइन, उसलाई लाइफभरि उसलाई केयर गरेर साथ दिएर मिठो मसिनो जे छ त्यो खाएर जिन्दगी कटाउनु नै बेस्ट लाग्छ क्या मलाई। त्यही भएर चाहिँ म तिमीलाई सधैँभरि साथ सपोर्ट सधैँभरि आफ्नो लाइफमा म त राख्छु क्या, कहीँ म किन जान्दिनँ होइन।
कस्तो पेट टच हुने कुरा भन्नु।
के तिमीहरू इमोसनल ओए हेर रुन लाग्यो क्या, आँखा पनि कस्तो रस यस्तो न, तिमी फेरि यस्तो रुन यस्तो इमोसनल हुन्छ क्या।
रोको छैन के, रोको छैन के,
त्यही भएर म तिमीसँग त्यति इमोसनल कुरै गर्न सक्दिनँ,
रोकै छैन। अनि म
त्यस्तो नगर। के तिमीले पनि मैले यस्तै गर्न सक्छौ मलाई?
त हजुरलाई जहिले नै सपोर्ट गर्छु, जहिले हजुरसँगै हुन्छु। यत्रो हुँदा त म हजुरसँग सँगै छु। कतिले छुटाउन खोजेँ, कतिले के गर्न खोजेँ, अब हजुर कता कता डुल्दै मसँग आइपुग्छु फेरि हामी हुँदा सँगै हुँदा हुँदै पनि। तर पनि मैले हजुरलाई छोडेको छैन नि त, किनभने मलाई थाहा छ हजुरले मलाई माया गर्सिन्छ। रिसमा त्यस्तो मलाई जेलस होस् भनेर त्यस्तो गर्छ हो, मलाई थाहा छ नि त हजुरको मनमा, हजुरको मुटुमा, हजुरको मस्तिष्कमा म बाहेक चाहिँ कोही पनि छैन भनेर।
त्यो चाहिँ तर मलाई एकदम खुसी पनि लाग्छ होइन। जस्तै तिम्रो मम्मी ड्याडीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, एकदम आभारी छु क्या तिम्रो मम्मी ड्याडीप्रति पनि, ताकि होइन तिमी यस्तो यस्तो संस्कारी, तिमी यस्तो यस्तो मिठो बोल्ने, एउटा चाहिँ लोयल होइन, हरेक कुरामा चाहिँ ट्यालेन्ट, अनि एउटा केटा मान्छेको फिलिङ्स बुझ्ने, एकदमै माया के हो भन्ने कुरा निभाउन सक्ने छोरी दिएकोमा होइन तिम्रो मम्मी ड्याडीलाई पनि म एकदमै thank है, एकदमै आभारी छु क्या म। I can't explain है तिम्रो मम्मी ड्याडीको बारेमा।
अहिलेको समयमा दाजुभाइ त आफ्नो हुन्नन्, कोही पनि साथीभाइ त आफ्नो हुन्नन्। तिमी त्यस्तो मान्छेको त्यस्तो समाजमा तिमी अहिले यस्तो छौ, कसरी हुन्छ कि ज्योति? हो
त्यो त म बुझ्छु।
अहिले आफ्नै मान्छे तिमीलाई धोका दिन सक्छ भनेपछि तिमी अरूको लागि सोध्छौ यत्रो।
मैले धोका त धेरै खाएको छु लाइफमा, आफ्नै घर परिवारबाट नि खाएको छु, अरूबाट नि खाएको छु, धेरै भयो।
ओ त्यो तिमी अरूको धेरै सुन्छौ के, त्यही भएर हो। कहिलेकाहीँ आफ्नो पनि सुन, बुझ्यौ?
मैले अरूको सुनेकै छैन।
तिमीलाई लाग्छ ज्योति हेर, तर त्यस्तो होइन। तिमी एकदम अमा अँ नाइमा नाइ, तिमीलाई जे गर्यो जे गर भन्यो त्यही गर्ने टाइपको लाग्यो मलाई होइन। तिमी के नोकरानी हो ब्लाइन्ड हाउसको? तिमी एउटा मान्छे हो नि, तिमी एउटा यहाँ मेरो भइसकेपछि तिमी यहाँ सबले नोकरानी नै हो कि तिमी यहाँ
ए भनेपछि हजुरले म यति काम गर्दा हजुरले म नोकरानी जस्तो लाग्छ?
भन्न खोजे। अब अहिले ब्लाइन्ड हाउसमा तिमी एक्लै उठेर हेर बिहान बिहान होइन, सबैको लागि तिमी खाना पकाउनु हो, त्यो तिम्रो राम्रो काम हो। तर अरूले तिमीलाई सोध्छ त ज्योतिलाई आज गएर ल म हेल्प गर्छु, ज्योति एक्लै पऱ्यो किचनमा, एक्लै यति चिसोमा कसरी खाना पकाउनु, उनीहरूले सोचेको छ त्यति। तिमीलाई त नोकर बनाएको छ क्या।
मैले उनीहरूले सोचोस् भनेर, उनीहरूले गरिदिन्छ, उनीहरूले हेल्प गरिदिन्छ, सोचिदिन्छ भनेर गर्न खोजेको होइन नि त। अनि प्लिज मलाई यो नोकरानी भन्ने शब्द प्लिज प्रयोग नगर्नु, मलाई यो कुरादेखि एकदमै चित्त दुख्छ, एकदमै मन दुख्छ मलाई यो कुराबाट।
ठिक छ, तिमी नोकरानी होइन त, त्यस्तै त्यस्तै भयो क्या यहाँ, बुझ्यौ? म तिमीलाई नोकरानी हो भने होइन नि त, तिमी त्यस्तै लागिरहेछ क्या ब्लाइन्ड हाउसको सबले मनमा के सोच्छ यहाँ ज्योतिले यति काम गरिन्छ उसले गरिदिइहाल्छ नि, त्यस्तो भन्ने नि छ कि ज्योति हेर।
मलाई पहिला पनि कसैले यस्तै भनेको थियो थाहा छ। म एक टाइममा होइन, म अङ्कलको घरमा बसिरहेको थिएँ, त्यो टाइममा सुन्नु, त्यो टाइममा म काम गरिरहेको थिएँ, सबै काम गर्थेँ म, भाँडा माझ्नेदेखि लिएर लुगा धुनेदेखि लिएर ठुल्ठुलो ब्ल्याङ्केटहरू आफै धुन्थेँ, त्यहाँ लन्ड्रीमा पनि नदिकन आफै गर्थेँ नि।
ल
तर त्यहाँ आउने पाहुनाहरूले चाहिँ के भन्यो भने, अनि एकचोटि अनि यो बहिनीले त एकदम राम्रोसँग काम गर्दो रहेछ, खानाहरू नि मिठो बनाउँदो रहेछ, सबै काम नहराइकन गरिरहेको हुन्छ, तपाईँहरूले नयाँ नयाँ नोकरानी राख्नुभएको हो भन्नुभयो कि। त्यही भएर मलाई चित्त दुख्छ, प्लिज यो नोकरानी भन्ने कुरा भन्दै नभन्नु।
त्यस्तो तिमी नबुझ होइन, तर अब के भनेपछि
सबै काम गर्दामा, घरको काम साम सबै गर्दामा नोकरानी हुँदैन।
तिमी गर्छौ हो, तिमी आफ्नो लागि गर्छौ, तर अरूले सोचे त म अरूको कुरा गर्दैछु कि अरूले, तिमी एक्लै भइरहेछ नि त।
तिनीहरूले किन सोच्नु पर्यो?
अब छोडिदियो, म धेरै कुरामा भन्न चाहन्न होइन। अब तिमीलाई मैले सम्झाएँ, तिमीले बुझ्यो होला, म त्यही भन्न आएको हो। तिमी एक्लै काम गरेको तिमीलाई मलाई सक्दैन, तिमी गर गर गर।
म गर्छु, एक्लै नै गर्छु, सबै काम आफै गर्छु म।
मलाई किन ल्याएको भनेको यहाँ काम गरिरहेको मान्छेलाई तिमी आफू पनि केही काम गर्दैनौ, अनि म काम गरिरहेको मान्छेलाई पनि यता लिएर आउने। हुन त कस्तो खुट्टा दुखिरहेको छ, एकछिन बस्छु। मलाई तिम्रो पारा एकदम ठिक लागेन के,
हो बस न बस, मैले तिम्रो त्यही काम गर्दाखेरि एकदम तिमी दुःख लाग्यो, दुःख त्यहाँ एकदम तिमी एकदम भयो भनेर
दुःख लाग्यो होइन, तिमीहरूले पनि गर्नु पर्यो के, तिमीले पनि गर्नु पर्यो।
ओइ चेन खुला छ क्या?
तिमी मात्र होइन होइन, कोही केटा पनि यहाँनिर अलिकति होइन आफ्नो गर्लफ्रेन्डलाई सघाउने जस्तो खालको हेल्प गर्ने खालको कोही पनि छैन के। तिमी पनि किन यस्तो भएको?
यस्तो हो नि त मुस्कान, यहाँ सुन, म तिमीलाई भन्छु म किन यस्तो भएको भन्दा पनि होइन,
मैले पनि त घरमा केही पनि काम गर्थिनँ, मलाई पनि केही पनि आउँथेन, त्यही पनि मैले यहाँ आएर एटलिस्ट I'm trying नि, तर तिमी त केही पनि गर्दैन यार।
तिमी हेर तिमीले होइन क्या, यस्तो हो नि त, तिमी त अब कस्तो भन्दाखेरि कति मैले त अब हरेक दिन होइन, हरेक दिन बित्दै जान्छ नयाँ नयाँ आशाले होइन, होपले चाहिँ नि अनि राम्रो हुन्छ होइन, भोलिको दिनमा राम्रो हुन्छ राम्रो हुन्छ भन्ने हिसाबले सोचेर म होइन उठ्दाखेरि जहिले त्यो सोध्छु होइन। तर तिमी चेन्ज भयो यार पहिला जस्तो यार, तिमी यसरी चाहिँ मसँग यसरी झर्केर यस्तो मलाई कतिपय कुराहरूलाई इग्नोर गरेर होइन, अब मैले मात्रै सधैँ अब मैले नै मात्रै उ गरे जस्तो होइन पनि भयो। अब तिमीलाई मैले अस्ति होइन सोद्धाखेरि पनि तिमीले मलाई केही एन्सर पनि दिएको थिएनौ हेर, म सोध्छु सोध्छु भन्यो, अब तिमी अहिलेसम्म 5-6 महिना भइसक्यो।
आयो कस्तो मान्छे हो, के हो हजुरको पारा?
के हो एक्लै खाइदिने हामीले? खै त
अनि मैले हजुरलाई देखिनँ नि त अघि।
देख्नु।
अच्छा
Sorry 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 sorry, माफ माफ माफ, मलाई माफ
हेर त
सही छ दिदी, हजुरले टी सर्ट लाउनु बिर्सिनु भयो क्या आज?
गर, मलाई माफ गर,
के भन्छ अहिले?
अनि टी सर्ट लाउनु बिर्सिनु भएछ, तपाईँको ज्याकेट दिनु त।
अरू अरू कपालहरूको पनि जस हेर्दैछु सबैको राम्रो बन्दैछ, हामी त सबभन्दा फर्स्ट कपाल हो नि त। अनि मलाई चाहिँ किन दुःख लाग्छ भन्दाखेरि फर्स्ट कपाल हामी हो, हाम्रो कपाल चाहिँ अरू कपाल चाहिँ अब धेरै स्ट्रङ भइरहेछ, हाम्रो चाहिँ अब फर्स्ट कपाल भएर हामी फर्स्ट कपाललाई चाहिँ नि सायद त्यो फर्स्ट कपाल भन्ने कुरालाई चाहिँ हामीले न्याय दिन सकेनौँ जस्तो कहिलेकाहीँ फिल हुन्छ होइन।
छ्या, त्यो न्याय के त्यो कसैले न्याय दिनको लागि हामी कपाल भए र एकअर्कालाई मन पराएर कपाल भए होइन।
होइन त्यो कुरालाई चाहिँ के हामी जस्तै फर्स्ट कपाल भइसकेपछि अहिलेको सिनेरीमा होइन सबैजनाको राम्रो छ नि त, सबैजनाको अब हेर कोही अब तिमीलाई मैले त तिमीलाई मुस्कान भनेर कतिले त बुढी नै भनेर बोलाउने पनि छ, बोलै होइन, धेरै कुराहरू छ नि। अब अनि कतिपय कुराहरूमा मैले अब तिमीलाई कतिपय कुराहरू मैले कति इफोर्ट लगाइरहेको हुन्छु, तिमीले मलाई अस्ति पनि तिमीले मलाई भनिनौ तिमी कुल भयौ,
तिमीले इफोर्ट लाउने भनेको होइन, तिमीले कुराले मात्र हो के, बोलेर मात्र इफोर्ट हुन्न नि।
त्यस्तो हुँदैन नि मुस्कान, बोलेर मात्रै गरेको छ र तिमी आफूले आफ्नो मनमा मनभित्र तिमी आँखा चिम्लेर भन त यो कुरा भन्न सक्छौ तिमी सबैको अगाडि मैले गरेको छैन, इफोर्ट गरेको छैन भनेर, र तिमीले भनिदिन्छौ भनेदेखि ल अब तिमीले जित्यौ म निस्किन्छु सक्छौ भन्नलाई, त्यस्तो होइन क्या। जे गरेको छु भन्ने कुरा जति इफोर्ट मैले लगाएको छु भन्ने कुरा नि त्यो तिमीलाई थाहा छ मलाई थाहा छ क्या। तर जहिले पनि मान्छे सत्य कुरा बोल्नु सत्य कुरा कदर हुन्छ हेर होइन। अब इफोर्ट त मैले नलाएको होइन नि, इफोर्ट लगाएको तिमीले मैले कति कुराहरू कम्प्रोमाइज गरेर अझ मैले त अझ अहिले भन्नु मात्रै मूर्खता हुन्छ होइन। मैले त कुनै पनि कुरा तिमीले जस्तै अस्ति कास्टहरू कुरा गर्दाखेरि पनि मलाई त्यस्तो कुरा मतलब केही कुराको मतलब नगरिकन होइन, दुनियाँसँग बरु म तिमी अझ कास्ट भन्यो त्यतिखेर होइन, अनि क्रिस्चियन भन्यो होइन, रिलिजनको कुरा पनि आउँछ होइन, म त अब एउटा होइन हिन्दू पऱ्यो होइन, मैले त्यो कुरामा पनि केही कम, किनभने यो कुरा भनेको नयाँ कुरा होइन, यो भनेको कस्तो भन्दाखेरि अब यो कुरामा हिँड्न थाल्यो भनेदेखि मान्छे त्यो कहिले पनि त्यो ढुङ्गे युगबाट निक्लिँदैन है। त्यो कुराहरूलाई पनि मैले कम्प्रोमाइज गरेँ, मलाई थाहा छ मेरो घरमा पनि होइन, मेरो सुन न मुस्कान, कम्प्रोमाइज होइन है,
त्यो कुरालाई चाहिँ तिमीले कम्प्रोमाइज सोध्छौ। म यस्तो कास्ट भएर जन्मिनुको कुरालाई चाहिँ तिमीले कम्प्रोमाइज सोध्छौ भनेपछि
कम्प्रोमाइज भने होइन क्या, मैले त्यो कुराहरूमा पनि केही मतलब लिएको छुइनँ भन्ने कुरा तिमीले निकालेको कुरा होइन त। अस्ति त्यत्रो बसेर मलाई तिमीले के भनेको थियौ, कास्टले गर्दाखेरि तिमीलाई चाहिँ यस्तो गर्छौ यस्तो गर्छौ भन्यो, अनि मैले त्यो कुरा त्यही कुरा मैले तिमीलाई के भनिदिएँ भन्दाखेरि त्यो भनेकोमा त्यतिखेर पनि भन्दै भनेको थिएँ होइन, अहिले पनि भन्छु क्या, तिम्रो त्यो कास्टले तिम्रो त्यो रिलिजनले म्याटर गर्दैन मुस्कान होइन, तिम्रो लागि सुन, तिम्रो लागि होइन कम्प्रोमाइज चाहिँ
त्यो भन नि त, तिम्रो लागि म कम्प्रोमाइज गर्दैछु नभन नि त। यदि तिमी कम्प्रोमाइज गरेर मसँग लभ गर्न खोजिरहेछौ भने त्यो मलाई चाहिएन।
होइन, कम्प्रोमाइज भनेको कम्प्रोमाइज त्यो कुरा भन्न खोजे होइन, कम्प्रोमाइज भन्न खोजेको धेरै अरू कुरा पनि छ होइन, त्यो कुरामा त त्यो कम्प्रोमाइज भन्ने कुरै आउँदैन नि, त्यो त हामी अब त्यो होइन त्यसलाई त्यो त्यति ठुलो त्यति धेरै उ दिन पनि त्यसलाई जरुरत छैन, त्यसमा त्यो कुरामा धेरै प्रकाश पार्न पनि हामीलाई त्यति जरुरत छैन हेर होइन। अब यति हो, मैले मेरो केही थिङ्किङ छ होइन, अगाडि कसरी बढ्ने भनेको मेरो केही भिजन छ, मेरो केही उ छ, तिम्रो पनि होला होइन। अब
मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर है प्रिय, म तिम्रो मान्छे भएन, तिमीलाई मैले जानी जानी धोका दिएको होइन।
गर्दिनँ म।
मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर है प्रिय, म तिम्रो मान्छे भएन।
मलाई अहिले आएर रामजी मनपर्न थाल्यो फेरि।
ओए ज्योति धेरै बोल्छु।
मैले कस्तो रामजीको प्रपोज मैले स्वीकार्नु पर्थ्यो कि खासमा, कस्तो गलत
होइन यस्तो, होइन होइन यस्तो यस्तो होइन,
अब हेर भाग्य त्यस्तै हो।
गरेछु कि तपाईँ यस्तो हँसाइराख्नुहुन्छ कि अरूले त मलाई हेर्नु न छिनको छिनै रुवाइरहेको छ, तपाईँले यस्तो धेरै खुसी राख्नुहुन्छ।
होइन होइन, यस्तो सबै केटीहरूले मन पराउनुहुन्छ होइन, त्यो भएर मलाई पनि खुसी लाग्छ।
अन्त तपाईँ कस्तो राम्रो हुनुहुन्छ कि तर खासमा।
सबै फुलै फुल हो नि त होइन, मेरो लागि पो झुसेली किरा भयो केटीहरू
म त यतै यतै सर्दिउँ कि क्या हो?
होइन। भयो भयो भयो।
उता उता चाहिँ सारा
अनि कति राम्रो हुनुहुन्छ रामजी। आमा
आयो आयो
त्यस्तै हो
एक्लै चिया पिइरहेको छ, उहाँले नि दिनु, बनाइदिनु, तातो पानी दिनु, चिया दिनु, कफी बनाइदिनु।
यार, सबै मेरै ड्युटी मात्र हुँदैन नि त होइन र? कहिलेकाहीँ त हजुरले पनि बनाएर खुवाउँदा हुन्छ त
म त जति पनि काम
आयो।
होइन र?
होइन होइन, हुन्छ हुन्छ, म गर्छु
गरिरहेको हुन्छु त।
अनि
गर्छु, केही छैन। बरु म आज खाना पकाउँला। अनि
खाना त अब ऊ ज्योतिले पकाइसकेको छ, आज छोड गर्दैन।
के हो यार, आज त के दुईजना चाहिँ पुतली भएर आएको यार, रस छ कि छैन?
चाही हेर्नु न उहाँलाई।
ओइ जे पाइँदैन ल्याइहाल्छु, बढी बढी बोल्दै हुन्छ आजकल, म देखिरहेको छु उसको पारा ठिक छैन।
होइन होइन, होइन कफीमा रस छ कि छैन भने कि कफीमा होइन।
किन
छैन भने रामजीले मिसाइदिनुहुन्छ कि होइन मायाको रस।
माया माया।
अस्ति पनि तिमीलाई मैले सोद्धाखेरि अब म सोध्छु भन्यो, ठिकै छ, त्यतिखेर तिमी रिसाएको थियौ होइन, अलिकति मुड ठिक थिएन, कुल डाउन होस् न, मैले पनि खासै उ गरिनँ, ठिकै छ कुल डाउन होस्। कतिखेर म त कतिखेर हुन्छ, कतिखेर मुस्कानसँग भेट्छ र यो कुरा चाहिँ उसलाई म चाहिँ सोधेर छाड्छु, किनभने भोलिको दिनमा सम्बन्धमा यदि मतलब भित्रबाट फिल छैन, भित्रबाट चाहिँ ऊ छैन, माया छैन भनेदेखि त्यो सम्बन्ध कहिले पनि टिक्दैन होइन। र टिक्यो भने पनि त्यो सम्बन्ध कहीँ पनि बिग्दैन क्या। त्यस्तो सम्बन्ध भन्ने कुरा चाहिँ अब यसको अलिकति गरी अब तिमीले मलाई भन्ला, अब एउटा एक हिसाबले भन्यो भने तिमी कति अब 23 24 भयो होइन, म पनि 29 यस्तो भयो, हाम्रो त्यो बिचमा अब अलिकति एज ग्याप पनि छ 5-6 वर्ष होइन, होइन बुझेनौ। त्यसमा के हुन्छ अब तिमीलाई पनि तर पनि मैले तिमीबाट धेरै कुरा सिक्छु क्या, म तिमीभन्दा एजेड छु भने त्यो तिमीले पनि मबाट धेरै कुरा सिक्छौ होला त्यो ठाउँमा छ, तर मैले तिमीबाट पनि धेरै कुराहरू कतिपय कुराहरू होइन उस गर्न खोज्छु क्या। अब तर माया, अनि माया पनि मलाई अब यो म हारिसकेँ क्या, म दुनियाँसँग त्यो चारेर गर्न म हारेँ होइन, म आज म त त्यो हारेर म त अब एकजनालाई सम्हाल्न गाह्रो हुन्छ मान्छेलाई यार, त्यत्रोजना सम्हालेर हुन्छ होइन। अनि म त अरूसँग त बाल, अरूलाई त म कसैलाई पनि एक पैसा पनि गन्दिनँ, सिधै कुरा हो, गन्दिनँ। यति पनि बुझ, तिमीले मलाई अहिले त्यसो भन, तिमी यति समय मनमा के राख भन्दा नि भोलिको दिनमा अब यहाँबाट हामी निक्लेर भोलिको दिनमा तिमीले मलाई ल माया भएन, तिमीले मलाई तिमीलाई फिल भएन भने पनि होइन, तिमीले मलाई तिमी चाहिँ नि अब सिङ्गलै गयो या तिमीले मसँग कुनै रिलेसन राखेन भने नि तिमीप्रति चाहिँ लाइफभरि होइन म मरुन्जेलसम्म नि तिमीलाई माया चाहिँ म गरिरहन्छु क्या। तिमीलाई थाहा होस् नहोस् होइन, हाम्रो बिचमा तिमीले त अब यो सम्बन्ध तोड्न सजिलो छ नि त, जोड्न गाह्रो छ नि त, सजिलो तोडेर गयो भने पनि होइन त्यो कुरा चाहिँ मेरो म कहिले पनि बिर्सिँदिनँ कि मेरो लाइफभरि म बुढेसकाल हुँदासम्म होइन म त्यो कुरा चाहिँ बिर्सिँदिनँ क्या, किनभने त्यति माया गर्छु क्या तिमीलाई म, बुझ्यौ होइन। अब मायाको मैले आफ्नो मायालाई अब डिस्क्राइब गर्न थाल्ने गर्ने खास त्यो त्यतिसम्म लायकको म भइसकेको छुइनँ होइन, तर त्यो भनेको त्यो शक्ति भनेको नारीमा मात्रै हुन्छ क्या, बुझ्यौ। मैले आफ्नो मायाको वर्णन आफैले गर्न मिल्दैन, तर तिमीले चाहिँ मेरो मायालाई कसरी बुझ्छौ के बुझ्छौ भन्ने कुरा हेर
मैले यति मात्र भन्न खोजेको हो, यति मात्र भन्न चाहेको हो कि तिमी चाहिँ देख्ने बित्तिकै केही कुरा नि रियाक्ट नगरिहाल क्या, पहिला राम्रोसँग सोध के हो के छ भनेर सोध, अनि त्यसपछि बल्ल अब तिमीलाई रङ लाग्यो भने बल्ल रियाक्ट गर भनेर भन्न खोजेको।
गर्दिनँ म। यस्तो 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 हो नि त।
अनि म चाहिँ अलिक बढी नै ओपन माइन्ड छु के, म धेरै नै ओपन माइन्ड छु, यो कुराहरू मान्छेलाई पच्दैन। अनि तिमी पनि मलाई त्यस्तै लागेको थियो होइन, तर तिमी चाहिँ म जतिको ओपन माइन्ड चाहिँ रहन्छौ क्या, तिमी चाहिँ अलिकति
होइन, ओपन माइन्ड भन्ने यस्तो हो क्या मुस्कान, मैले त के भने तिमीलाई मैले माया नगर्ने भएको भए सायद तिमी अरूसँग बस्दाखेरि होइन त्यो फर्स्ट फिलिङ चाहिँ त्यस्तो तिमीलाई अब के हो कसो हो नआत्तिने भयो चाहिँ मलाई हुँदिन्थ्यो, म आत्तिदिन्थ्यो होला नि त, किनभने जसै होस् न त अरू पनि केटी छ नि, अरू केटी पनि बस्छ नि यहाँ दुनियाँसँग बस्छ, मलाई बाल कसैलाई मैले केही भन्छु केही बाल गर्दिनँ नि त, किनभने मैले माया गरेको मान्छे मैले गर्नुपर्ने जति पनि मेरो जिम्मेवारी तिमीप्रति कर्तव्य जिम्मेवारी भनेको चाहिँ तिमीलाई माया गर्ने र तिमीलाई चाहिँ नि यो सब यो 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 यहाँको यो गिद्धहरूसँग जोगाउने प्रोटेक्ट गर्ने मेरो एउटा उ छ। अनि त्यसरी मैले तिमीलाई देख्दाखेरि त माया धेरै गर्छ नि त यार, मैले माया नगर्ने भएको तिमीलाई कसम होइन, तिमी जसोसँग खाटमा बस बोल जेसुकै गर होइन, म बाल दिने थिएँ, त्यसपछि तिमीले होइन तिमी त्यसमा खुसी थियौ, त्यो लाइफ खुसी थियौ भन्दाखेरि आफ्नो ठाउँमा छ।
मलाई तिमीले कोहीसँग नि प्रोटेक्ट गर्नु पर्दैन के। म यहाँ सबैजनासँग फ्रेन्डली छु, सबैजना मेरो साथी भइसके होइन, अनि साथीहरूसँग म बोल्छु, हाँस्छु, बस्छु।
त्यो भन नि त, साथीसँगको र भाइसँग भाइकोसँगको एउटा लिमिटेसन्स हुन्छ होइन, लिमिटेसन्समा त तिमीले अब
अँ म लिमिटमै बसेर, मेरो लागि त्यो लिमिट नै हो, मैले कुनै लिमिट पनि क्रस गरेको छैन।
अनि एउटा
तर तिम्रो लागि चाहिँ त्यो लिमिट क्रस रहेछ भने चाहिँ अब तिम्रो लागि चाहिँ लिमिट क्रस रहेछ भने चाहिँ हामी दुईजनाको थट प्रोसेस चाहिँ नमिल्ने रहेछ।
सही हो तिम्रो कुरा पनि तिमीले होइन तिमीले कुरा ठिकै गर्यौ तर आधी कुरा ठिक गर्यौ होइन। यस्तो हो क्या, मैले नि हेर मैले भनिसकेँ तिमीलाई, म त्यो कुरामा कुनै पनि कुरामा म तिम्रो इन्टरभ्यू तिमी भन्छौ भनेदेखि म अहिले पनि म गर्दिनँ। तर मलाई के हुन्छ त्यस्तो कुराहरूमा मलाई अब एकजना मात्रै भनेर बसेको छु, फ्याट लेख्दाखेरि अहिलेसम्म जे जे भएको छ नि त्यो कुरा फेरि सल्भ आउट त भएको छ। तब किन भएको छ, जब तिमीले फ्याक्ट कुरा भनिसकेपछि अनि सल्भ आउट भएको छ नि त। तर मैले देख्ने बित्तिकै मैले देख्ने बित्तिकै तिमीलाई गएर थप्पड हानेको, तिमीलाई गएर चाहिँ मुख छाडेको, तिमी कुराकानी गएर कुराकानीमा मिलाउन खोज्छु नि जहिले पनि होइन, र मिलिरहेको छ नि त, मिलि पनि रहेको छ नि त होइन, बुझेनौ?
जाने बित्तिकै तिमीलाई देख्ने बित्तिकै थप्पड हान्ने, यो त तिमीले गर्नै भएन नि।
थप्पड हानेर तिमीले मलाई हानिरहेको छ थप्पड, थप्पड तिमीले कति हान्छ हान्छ, मैले तिमीलाई थप्पड हानेको छ र मैले त माया गरेको छु होइन। त्यस्तो त्यो होइन, माया गरेको मान्छेलाई थप्पडै हान्यो भने तिमीले त्यो कुरालाई चाहिँ नि अब पोजिटिभली लिन सक्नुपर्ने हुन्छ होइन, जसले पनि। किन अहिले हामी ओपन भइसकेको छ धेरै, हामी केटाकेटीमा त्यो छैन, मायाले कहिलेकाहीँ थप्पड हान्यो अनि त्यो तिमीले ठिक छ होइन, पिटाइ होइन क्या यार, तिमी कस्तो कुरा नबुझेको।
न न न न न, म त हेर, म त कसैको नि थप्पड खान, म त कसैको नि पिटाइ खान थप्पड खान बसेको मान्छे होइन, you never.
मायामा चाहिँ तिम्रो मायामा कस्तो थप्पड हुन्छ, थप्पड भने बुझेनौ, मायामा कस्तो हुन्छ
बुझ्छ फेरि
अनि अब यस्तो हो मुस्कान, अब अन सिरियस नोट होइन, के कुरा हो भन्दाखेरि कुल मिलाएर होइन, अब मलाई तिमीलाई के छ अब कतिको माया छ मलाई, कतिको माया गर्छु नआरिकन भन,
I don't know कसो कति गर्छ भने त त्यो हुँदै हुँदैन नि।
कस्तो I don't know भन। तिमीले होइन एउटा त दिन सक्छौ नि त, एउटा अलिकति हुन्छ नि, एउटा हिन्ट दिन सक्छौ नि त यति भनेर होइन। अब एक्ज्याक्टली त अब फर्मुला क्यालकुलेसन गरेर त अब साध्य छैन होइन। एउटा थाहा छ, एउटा टर्म छ नि म्याथमेटिक्समा होइन, इन्फिनिट भन्छ नि होइन। म चाहिँ त्यो लेभलको माया चाहिँ मैले गरौँ र मलाई पनि गरोस् भनेर सोच्छु क्या होइन। तिमीले चाहिँ कति गर्छौ माया? अब किनभने माया भन्ने कुरा अब मैले त अब मलाई थाहा छ नि त, मैले त इफोर्ट गरेको छु, म तिमीलाई ढुक्क भयो हुन्छ, दिप्लवले यति माया गर्छ कि भोलिको दिनमा तिमीले मलाई अहिले होइन कुनै अब कहीँ गएर होइन, अब यहीँ सोमा पनि हामी सँगै भएन भने पनि तिमीलाई लाइफमा जहिले मेरो खाँचो हुन्छ होइन। अहिलेसम्म पनि मैले तिमीलाई यो कुरा भन्दै आएको हो, जहिले मेरो खाँचो हुन्छ, जहिले तिमीलाई चाहिँ दिप्लवसँग चाहिँ मैले दिप्लव तिमीलाई एकदम कुनै दिन तिमी धेरै ठुलो ट्रबलमा पऱ्यौ होइन, तिम्रो कसैले पनि तिमीलाई वास्ता गरेन, फोन उठाएन, तिम्रो कुरा गरेन भनेदेखि त्यतिखेर पनि तिमीले दिप्लव भनेर सम्झ्यौ भनेदेखि तिम्रो लागि म हुन्छु क्या त्यो बेलामा पनि।
साँच्चै प्रमिस,
प्रमिस नै यार, मैले किन तिमीलाई मैले फेक, म तिमीलाई के फेक त्यस्तरी म होइन
यसरी प्रमिस गर्नुपर्छ, यस्तो यस्तो गर न, हात यस्तो गर न, यो हो ल प्रमिस भयो है।
होइन र म तिमीलाई चाहिँ म आफू I'm sorry सुन न, म आफ्नो
कस्तो तिम्रो नङ यार, नङ काट यार, तिम्रो नङले कस्तो घोच्यो भने केटा मान्छे भएर त्यत्रो लामो नङ पाल्छ।
नरिसाउ न, अनि त्यो छ होइन। अब तिमीले पनि अब मैले पनि त्यो मैले त किनभने अब माया आफूले केही कुरा दिइसकेपछि अलिकति होइन माया गरिदियोस् भन्ने हुन्छ। अब यसलाई तिमी अब अन्तरिक्षा भन, स्वार्थ नभन, अन्तरिक्षा हुन्छ। किन तिमीले फेरि अब सोच्ल यताउति अब गिभ एन्ड टेक जस्तो होइन, त्यस्तो होइन। मैले तिमीलाई निस्वार्थ माया गर्छु, तिमीसँग मैले मायाको अपेक्षा मात्र गर्न सक्छु, तिमीलाई मैले जबरजस्ती मलाई माया गर भन्न सक्दिनँ। हेर त्यो गर भनेर त्यो माया पनि हुँदैन, न तिमीले माया सक्छौ न मैले तिमीलाई सक्छु होइन। अब त्यो कुरामा हामी दुईजनाले बुझ्ने कुरा हो। अब हामी पनि तिमी पनि अब छौ नि त, तिमी पनि अब अहिलेको तिमी कति 20 24 होइन, म्याच्योर भइसक्यो नि तिमी पनि यार, तिम्रो पनि त अब त बिहे गर्ने उमेर भइसक्यो। ऊ बेलामा त नि 16 वर्ष के अरे 18 वर्षमा तिम्रो दुई तिनवटा एक दुईवटा भेन्टामुटी भइसक्यो।
ऊ बेलाको कुरा गरेर हुन्छ त। अनि
त कुरामा कुरा
यसो गरौँ नि त, कस्तो कफी खाएको कि यार, यसो त्यो राख न कफी राख न।
खाँदैछु खानु त तिमी के भयो हजुरलाई?
ए यार कस्तो यार, अलिअलि हुन्छ नि त यार।
तपाईँले राम्जी प्यारो कि कफी प्यारो?
कफी.
अनि ए
Just kidding, just kidding.
Hello heading,
के
डार्लिङ भन्नु न, डार्लिङ।
राख न, राख न कफी राख न,
किन भन्नु न, के भयो?
राख न यार, कस्तो राख न यार।
कफी राम्रो बिहान बिहान यसो राम्जी भेट्न अलिकति हल्का रोमान्टिक हुनु, अलिकति यस्तो
ल ल ल ल ल भयो, राखेँ मैले।
त्यही त, ल
यस्तो माया गर्ने मान्छे हो त्यसो हल्का नखरा सखरा देखाइदिनु।
ए बाबा, मलाई त्यस्तो तिमी जस्तो आउँदैन कि ज्योति, म
ल यसो
म जस्तो बन्नुपर्छ भन्ने छैन नि त, आफू जस्तो हुन्छ त्यस्तै देखाउने हो कि।
डाइरेक्ट बोल्ने मान्छे हो, मलाई त्यस्तो त्यो भन्ने।
ल ल यस्तो ल, ज्योतिजीले गीत गाउनुहोस् होइन, होइन यस्तो यहाँ नाच्नुहुन्छ, म नचाइदिन्छु।
मलाई त गीत त गाउन आउँदैन, म त आफ्नो काम गर्छु।
आमा
ल ल
हजुर डान्स गर्नु न, हजुर त राम्रो डान्स गर्नुहुन्छ, मलाई थाहा छ, मलाई त आउँदैन साँच्ची।
होइन तपाईँ त मोडेल हो नि त होइन, नाच्न आउँछ होला नि त।
अनि मोडल भएपछि त होइन डान्स गर्न आउँछ भने पर्फेक्ट हुन्छ त।
अलिकति उता उता साइड लागेर गर्ने।
ए
ल नाच न, नाच न यार,
नै भयो।
नाच न।
यसरी हुन्छ डान्स? हजुरको डान्स हेरौँ न, हजुर खतरा डान्स गर्नुहुन्छ, मलाई थाहा छ।
कस्तो कस्तो कस्तो, मलाई आउँदैन कि, म त एकदम सोझो मान्छे यार। ल नचाउ नचाउ न,
ल ल ल, म गाना गाइदिन्छु, तर पनि गाउनु
ल हाँच्यौ न हाँच्यौ न।
अलिकति यहाँ अगाडितिर जानु नि, मलाई
अह यह ओहो, कस्तो कस्तो कस्तो,
के हो यस्तो? यस्तो हुँदैन के, यस्तो खै यहाँ आउनु, यो यस्तो गर्नु अनि यस्तो
यो यस्तो अनि यस्तो कस्तो, यहाँ त यता यस्तो भयो नि त, यता यस्तो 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 भयो नि त,
भएन। त्यही भने त हजुरले गरेर कस्तो गरी गरे कि लास्टै हजुर कस्तो अलिक फ्लेक्सिबल हुनु न।
कस्तो ल
यो एउटा खुट्टा उता अनि यो यता होइन, अनि
यो कता सरेको यार, कता सरेको यार,
कता छ अरे?
के यहाँ ओछ्यान छ र बिस्तारै यसो गरेको।
मैले हो? हजुर आफै आउनुहुन्छ, के गर्नु त, जति टाढा गए नि अब पछि पछि लागेर आउनुहुन्छ कि हजुर त।
भएन कि भएन, अलिकति अझै हुनु कि यस्तो जोडी भएर नि यस्तो हुन्छ, लाज लाग्ने अलिकति।
त्यही त हो, भएन नि त्यो त यार, कस्तो
ए हेर यार, म यस्तो ओपनली रोमान्स गर्न सक्दिनँ।
ए यस्तो म ओपनली रोमान्स गर्न सक्दिनँ, म ओपनली किस मात्रै गर्न सक्छु। होइन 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 होइन, कहाँ गरे हामीलाई पनि थाहा छ।
त्यो उयो क्या, यस्तो क्या, त्यो ज्योतिको होइन, त्यो तरकारी डढ्यो क्या
कहाँ तरकारी भर्खर त खानु
तरकारी होइन, खाना बनाउँछु उसले।
होइन, अनि उता त्यो छ नि त यो दाल,
तरकारी त अब बनाउनु, मेरो मन डढेको छ, तरकारी डढेको छैन।
बुझेको छु मैले। अब मलाई उचाल, मलाई उचाल होइन, मलाई बोक अब,
ए म कसरी बोक्न हजुरलाई? यति भारी मान्छेलाई म सक्दिनँ। हजुरको वेट कति छ?
होइन मेरो माया बोक नि त यार, मलाई उचाल, मेरो माया बोक उचाल,
होइन, सक्दिनँ म त्यसरी त।
सक्छ? म उचालिदिन्छु अब त्यसो भए।
नै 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 नै
ए
पर्दैन कि, त्यस्तो नगर्नु न।
तिमी नाटक नगर नि यार, यस्तो यार भएन त, भएन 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 भएन,
मैले के नाटक गरेँ? के भएन?
बुढाबुढी भएन।
रोमान्टिक मायाको कुरा गर्नु, हाँस्नु, नाच्नु, रमाउनु।
यो त केटाकेटी आए, केटाकेटी आए गुलेनी खेलाए, मट्याङ्ग्राको सत्यनाश जस्तै भयो।
लाइक
रोमान्स भएन क्या, रोमान्स भएन क्या, अलि हुन्छ नि मायाको मोज मस्ती भएन क्या।
बाप रे, हजुरलाई आज पुरै बिहानदेखि रोमान्स चढिरहेछ क्या हो रे।
म त मायामा झ्याप हुन चाहन्छु।
केटा मान्छेले बिहान बिहान रोमान्टिक हुन मनपर्छ अरे है।
यार ज्योति तिमीलाई
होइन बिहान यस्तो 4-5, होइन 4-5 बजे त हुन्छ, बिहान 4-5 बजे हुन्छ,
अँ
के हुन्छ?
रोमान्टिक फिल हुन्छ भने क्या।
म बुझ्छु कि।
बेलुका पनि हुन्छ, यसो बिहान पनि झन् बढी हुन्छ अरे, मैले सुनेको, अध्ययनले भनेको है, फेरि मैले भनेको होइन, अध्ययनले भनेको।
हजुर त एक्सपिरियन्स मान्छे, अब मलाई के थाहा त नि के हो भन्ने कुरा त, I don't know.
छैन छैन छैन, कहाँ त्यस्तो छैन छैन छैन।
त्यस्तै हो। कहिलेकाहीँ त यसो मेरो पनि तारिफ गरिदिनु, मलाई पनि खुसी लाग्छ होइन?
अब मैले बिहे गरेको छैन होइन, मैले बिहे गरेको छैन, तर तिम्रो भुँडी छ,
भन्नु छैन। Shut up.
यो हाम्रो प्रगति हो, यो हाम्रो प्रगति हो होइन।
मारिदिन्छु।
ओ हो कि क्या हो,
मैले त्यस्तो केही
अनि
9 महिनापछि म 9 महिनापछि तपाईँ आमा बन्नुहुन्छ,
ओइ के
अनि
तपाईँ आमा बनेपछि म के भन्छु दिदी, म छ्यामा भन्छु, छ्यामा।
जे पाइँदैन नभन त्यहाँ पऱ्यो भन्दैछौ भयो।
ए तर बिहे अगाडि यस्तो कुरा राम्रो होइन।
ए रामजी, त्यति के जे पाइ त्यो कुरा फैलाउने मारिदिउँ, त्यस्तो कुरा नभन्नु त।
अनि अनि अर्को कुरा, तिमीले जहिले सुर्ती खान छोड्छौ नि होइन, त्यति बेलादेखि बल्ल म किस गर्छु, नत्र पुरा गिजा कालो भयो, गिजा कालो भयो होइन, सुर्ती खाएर होइन यो ओठ कालो भयो होइन, त्यो पनि हो नि त होइन।
छि, मैले कहिले हान्छु र? हजुरलाई थाहा छ त नि म कस्तो छु भन्ने थाहा छैन।
मन चाहिँ साह्रै सफा छ,
मेरो मन पनि सफा छ, मेरो सबै थोक सफा छ।
माया कञ्चनजङ्घाभन्दा चोखो छ, बरु कफी मिठो नहोला
अनि के त
होइन।
ओहो स्वेच्छा, हेलो रामजी, कस्तो हट देखिएको, तर पेट चाहिँ लास्टै बाहिर निस्केछ क्या,
हेलो हजुर हजुर,
मेरो यो स्कर्टले गरेर
यहीँबाट बाहिर निस्केछ क्या। यहाँ यसो केटी मान्छेको त यहाँ तलबाट हुन्छ नि त पेट त, तेरो त यहीँबाट निस्केछ क्या।
ल ल
के हो रामजी, मलाई चालामाला ठिक लागेन नि त।
ल मुस्कानको नि पेट ठुलो भएछ नि त यार, कति
म हेर्नु न, यहाँ हेर्नु न, यो त मान्छे पातली छ, ज्यान पनि सानो छ होइन, होइन पातली छ, ज्यान पनि सानो छ।
यो चाहिँ विप्लवको कपाल हो।
म त मोटी छु, मेरो ज्यान पनि ठुलो छ, भुँडी पनि भ्यात्त आउँछ। अनि यस्तो पातली मान्छेको यत्रो ठुलो भुँडी हुनु त मलाई फेयर लागेन नि त।
मलाई त केही छ जस्तो लाग्यो,
म अब यस्तो
होइन
मलाई त के
यस्तो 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 भन्नु न, यस्तो भन्नु भन्नु त
तिमीहरू जे पायो त्यो कुरा भन्छ, यस्तो नभन यार।
यो हजुरले होइन स्वेच्छाजी स्वेच्छाजी भनेर बोलाउँदै लानुहुन्छ, मलाई त काम बिगार्नु भयो क्या हो जस्तो लागेर।
यो त्यस्तो होइन होइन होइन, त्यस्तो होइन।
अहिले म मारिदिन्छु।
बरु तपाईँको कति महिना भयो भन्नु न।
ला मुस्कान यो लुगा
मेरो त त्यो खाना खाएर धेरै भएको हो क्या, महिना सैना होइन, त्यस्तो नसोच्नु न भनेको।
खै यार त्यस्तो त लाग्दैन मलाई यार, किन बढिरहेछ अलिअलि?
कस्तो तपाईँ त मेरैमा मात्रै हेरेर के हो, स्वेच्छाकै अगाडि अनि
उता नहेर्नु न, अहिले आँखा निकालिदिन्छु म हजुरको।
मेरो छैन।
स्वेच्छाकै अगाडि खालि मेरोमा हेर्नुहुन्छ हजुर।
धेरै बढी बढी हेर्नुहुन्छ, अरूतिर हेर्नुहुन्छ धेरै बढी बढी,
उसको 4 महिनाको, तपाईँको 3 महिनाको,
पुरा एनालाइज गर्दै।
ज्योतिको 1 महिनाको, ओहो यति।
तर
ओए ज्योति
आम्मामामा।
ज्योतिको 1 महिनाको भनेपछि हजुर अनि यहाँ ज्योति भएको ठाउँमा हजुर आइराख्नु भएको छ, हजुरले अहिले पनि ज्योतिलाई मन पराउनुहुन्छ क्या?
देख्यौ
तर केटीहरूले कार्तिक ला रहेछ यार, सब कार्तिक ला जस्तो लाग्यो मलाई,
किन
किन?
सब बेहुने बेहुने यार
अच्छा,
छ्या कस्तो के भनेको?
कार्तिक लाएर ब्याउनुहुन्छ?
होइन, सबैको भुँडी देख्छु, ठुल्ठुलो देख्छु यार, के हो यस्तो?
ए मलाई जे पाइदिएन भने रामजी, फेरि म त तपाईँलाई
कार्तिक त हामीलाई होइन के, कार्तिक त तपाईँलाई
हजुरलाई चाहिँ लाग्यो
चाहिँ तरकारी बनाइदिँदिनँ नि म त।
लाग्ने हो। कार्तिक हामीलाई होइन रामजी, कार्तिक त तपाईँलाई लाग्ने हो। तपाईँलाई चाहिँ आजकल खुब कार्तिक लागेर छ होइन, कहिले ज्योति कहिले स्वेच्छा, सुन्दै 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 हिँड्नुहुन्छ, सार्दै हिँड्नुहुन्छ, केटीहरूको रुममा पनि आत्पय गर्नुहुन्छ।
पछि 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 होइन, त्यही त होइन।
के भएको रामजी आजकल तपाईँ?
होइन यहाँ,
खालि केटाको रुममा भन्दा केटीको रुममा बढी आउनुहुन्छ, भुँडी पनि ठुलो ठुलो देख्छु, मलाई त पारा ठिक लागेन है रामजी, साँच्चै हो।
होइन होइन, यहाँ कुकुरको छिर्यो भन्ने मात्रै हो क्या मेरो क्वेसन।
नभन। के अरे?
कुकुरको छिर्यो क्या यहाँ हाउसभित्र छौँ हामी होइन, बन्द कोठामा छौँ, तर कुकुरको छिर्यो भन्ने मात्रै हो क्या मेरो।
अब बेहोरा हेर्नु न त, बिहेभियरले भने हो कि
अब बेहोराले त अब हजुरले छिरे जस्तो लाग्यो मलाई।
होइन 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 होइन, त्यस्तो केही
बिहान बिहान पुरा रोमान्टिक मान्छे त के हो?
होइन, त्यस्तो केही पनि होइन, यसो हल्का मजाक मात्रै हो। तपाईँहरू मोटाउनु भएको छ, खुसी लाग्यो मलाई,
मोटाएको त राम्रो कुरा होइन त भन्नु त, अनि त्यही भएर यस्तो कुरा गर्दा हुन्छ
खुसी लाग्यो।
हजुर जस्तो माया गर्ने मान्छेहरू भएपछि त अनि मोटाइहाल्छ नि त।
जे पाए त्यही।
अनि केटीहरू मोटाउनुको रिजनै तपाईँ जस्तो रोमान्टिक मान्छेले गर्दा हो क्या, त्यही भएर त स्वेच्छाको भुँडी लगाएको नि।
त्यस्तो होइन नि त,
हजुरको मायाले नै होला जस्तो लाग्यो मलाई पनि, माया धेर भइरहेछ।
होइन, सबै मोटाउनुहोस्, खुसी हुनुहोस् होइन, म त्यो चाहन्छु।
मुस्कान, यो आलु तास्देऊ न अनि यो कौली पनि पखालिदेऊ ल।
ल
ए हामी त बोलेछ त्यो हिजो झगडा भएको।
ए म गर्ने भनेको
ल हो र,
ओइ के हो तिमीहरू दुईजना भएको त अनि सक्यो त कुरा
ए तैँले मलाई यहाँ चिथारेर यहाँ म देखाउँछु तँलाई,
ओइ भयो तिमीहरू कुरा छोडिदेऊ अब।
यहाँ मेरो यहाँ हेर, यहाँ हात यहाँ हेर ल, मेरो यहाँ हेर, तिनटाको
यहाँनिर चिथारेर होइन, यहाँ अहिलेसम्म पनि पोलिरहेको छ, नुहाउने बेलामा पनि
ए भयो
तिनवटा मेरो भाँडा माझ्न कति गाह्रो भइरहेछ यहाँ भाँडा
पोलिरहेको थियो।
पऱ्यो।
माझ्ने काम
ओइ
अझै अझै बढी मुखभरि चिथारिदिन पर्ने तेरो।
गर्न।
ए भयो त, दुईजनाले एकअर्कालाई हानिसकेर रहेछ, सक्यो त कुरा, सक्यो भयो, छोडिदेऊ अब बिर्स।
चिथार्नु आउँछ यार, कस्तो खालको मिस हो यो, चिथार त।
अनि यो मेरो बच्चाहरूले सिकाएको हो कि।
बच्चाले त्यस्तो सिकाउँछ मैले
कोपार्ने चिथार्ने सबै बोक्सीहरू मात्र छ नि यो। ज्योति त मलाई पहिल्यैबाट किचकन्डी जस्तो लाग्थ्यो, तर साबित पनि भयो।
आमा
होइन होइन, सबै यस्तो
ल ल भन, अझ अरू नि भन, के के भन्नु मन छ?
अब काम अराउन छ त अनि
होइन होइन, नगरे पनि म आफै गर्छु ल। तिमीले अस्तितिर गरिदिन्थ्यौ, त्यही भएर मात्र म बिर्सेँ चाहिँ फेरि झगडा गरेको भनेर पनि, किनकि मलाई तिम्रो माया लाग्छ नि त, तिमी यस्तो राम्रो छौ।
होइन, रामले देखेर होइन सबले भुल्छन् क्या, मान्छे झगडा गरेको पनि
तपाईँहरू दुईजना खै यस्तो रोमान्टिक पनि हुँदैन, के कुरा नि गर्दैन, जानु बाहिर, यहाँ
त्यही भएर
होइन होइन
डिस्टर्ब मात्रै गर्न आउने किचनतिर।
ए यार
होइन होइन, ठिक छ ठिक छ, यस्तो खाना पकाउनु छ, हेल्प गर्नुपर्छ नि गर्छु नि त म, केही छैन त्यस्तो म होइन, काम भन्ने कुरा
ओइ रामजीलाई दियो त, उहाँले गर्नुहुन्छ, छोडिदेऊ ल गरिदिनु न त हेल्प,
ल यो पखाल्नु त रामजी।
रामजी हेल्प गरिदिनु साँच्चीकै।
हेल्प गरिदिनु सिरियसली
सब गर्छु।
ल यहाँ हेर्नु त, यहाँ भुइँ यस्तो धेरै फोहोर भइरहेछ, हेर्नु नि, यहाँ सबै पानी पखाएर मैले ऊ त्यहाँ उयो गरेर राखिदिएको छु, त्यो लु दुईजना मिलेर त्यो सफा गर्नु लु, दुईजना जोडी मिलेर ऊ जानु, त्यो सफा गरेर सबै पुछ्नु, सबै जानु, सबैजना काम मिलिजुली गर्नुपर्छ, काम भनेको ठुलो सानो हुँदैन,
गर्छु पोख्ने भनेर हुन्छ। ए हेलो हेलो, म त गर्दिनँ, म त गर्दिनँ, रामजीले गर्नुहुन्छ। अहिले हेल्प गर्छु भने होइन, अब गरिदिनु सफा।
होइन होइन, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, आलु पखाल्नुहोस्, म सफा गरिदिन्छु, केही
गर्नुपर्छ सबैले।
ओ यो यति चाहिँ सफा गर्नु न त्यहाँनिर।
छैन होइन।
मलाई नि यो काउलीमा के हो, यो ज्योतिले त कस्तो काउलीमा जानी जानी किरा हालिदिरहेछ यार।
ओइ कस्तो भएको?
कहाँ मैले यो त
तैँले त काउलीभित्र, तिमीले त काउलीभित्र जानी जानी किरा हाल्दा रहेछ। हेर अब यो किरालाई मैले निकाल्नु पर्ने रहेछ।
होइन, यो म्यानेजमेन्टले टिमले पठाउनु भएको तरकारी हो।
यो त
ए त्यस्तो दोष नलाउ त ज्योति।
होइन, राम्रै पठाउनु भएको हो, तिमीले किरा हालेको हो।
म हाल्छु किरा।
तर आज आज सबै फोहोरी भयो कि यार, त्यो भएर किरा हो क्या तरकारीमा।
तर किरा खाए पनि केही हुँदैन, भेजिटेबलसँग नन भेज हुन्छ होइन, किरा चल्छ नि होइन, किरैसँग काटिदिन्छु है म।
यता
त्यो त रामजीको लागि, हाम्रो लागि मासु छ।
होइन होइन, मासु म जान्छु अब,
के थाहा थियो रामजी त भेजिटेरियन मान्छे होइन, मासु खानुहुन्न।
यता आउनु त।
के गरे के मलाई घरि यता घरि उता, जान्न म यहीँ बस्छु, दिक्क लागिसक्यो मलाई, जान्न म।
तपाईँ चाहिँ गफ मात्रै बेसी भयो कि दुईजना मिलेर गर्नु खुरुकन। खालि माया माया लाग्छ भन्दा दुईजना साथ दिनु नि।
त्यही त म हेरिरहेको छु त, हेरेर साथ दिइरहेको छु क्या, उहाँलाई भनिरहेको छु त नि म, होइन त रामजी भन्नु त।
स्वेच्छाले रामजीलाई सबै कुरामा हेरेर मात्र साथ दिन्छ। अझ बिहे भएपछि सुहागरात मनाउने बेला हेरेर मात्र साथ दिन्छ अरे।
आया।
होइन रामजी, अब हेरेर मात्र साथ दिने भएछ, अब के गर्ने?
भयो
रामजीले के भयो?
के भयो?
भयो, त्यो तिम्रो सबैले ह्याप्पी हो होइन, म गएँ।
ओइ ल साँच्ची रिसाएर जानुभएछ, के भन्छौ क्या तिमीहरू? तिमीहरूले गर्दा रिसाएर जानुभयो। म त नि कस्तो होला
सफा गर्न पर्यो भनेर कमको छ तेरो बोयफ्रेन्ड ठिक लागेन मलाई, ब्रेकअप गर्नु।
अब गर्नु बाँकी काम तपाईँ गर्ने, खुर्कन।
कमन हाँस न, हाँस न एकचोटि
हजुरसँग त म जहिले नै खुसी नै त हुन्छु नि।
है।
यसमा फेरि लिपस्टिक लाग्ला अहिले।
लिपस्टिक लगायो नि अब कसको लगायो भने आफ्नै बुढीको लगायो नि, अरू कुरा के लाग्छ त।
आमामामा, बिहान बुढी भन्छु भन त, अब त बुढीको बुढी दिन थाल्छ त।
अनि तिमी मेरो बुढी होइन त, अनि मैले के भन्नु त?
औ लाज लाग्न थाल्यो मलाई त अहिले।
लाज, माया गर्ने मान्छे लाज मान्छ नि त।
अब यस्तो माया त हजुर मलाई गर्नुहुन्छ मलाई थाहा छ। अहिले मैले माया गरिरहेको छु हजुरलाई, त्यो माया हजुरलाई अहिले मन परिरहेको छ, के थाहा पछि म नै मन नपर्न सक्छ, मैले गरेको माया नै मन नपर्न सक्छ। मैले त्यो सोचिरहेको छु कि अहिले चाहिँ।
यस्तो हो, तिमीले भनेको कुराहरू अब त्यस्तो हामीले कति देखेको पनि छौँ होइन, नदेखेको चाहिँ होइन, तर सबै पुरुषहरू एउटै हुँदैनन् हेर होइन, सबै पुरुषको मन पनि एउटै हुँदैन क्या। कुनै पुरुषको मन तिमीले सोचे जस्तो होला होइन, आज दुई दिन माया गर्छन्, त्यसपछि बिहे गरिसके पछाडि होइन श्रीमती मन नपरेर होइन कतिपयले चाहिँ अर्को श्रीमती बिहे गरेको उसलाई इग्नोर गरेको पनि हामीले देखेको छौँ है। तर त्यो क्याटेगोरीमा चाहिँ म चाहिँ पर्दिनँ क्या, बुझ्यौ? किन भन्दा सबै पुरुष एउटा हुँदैन, मैले भने नि, त्यही भएर।
होइन, मैले हजुरलाई चिने अनुसार चाहिँ हजुर त्यस्तो होइन, तर के थाहा पछि गएर अब हुन्छ नि बिहे पछाडि मन नपर्न सक्छ, अझ बिहे पछाडि दुई चारवटा बच्चा बच्ची हुन्छ, त्यसपछिबाट झन् त्यसपछि झनै मन नपर्न सक्छ। अहिले पो म कलिलो छु र हजुरलाई म मनपर्छ, पछि गएर मोटी भद्दा भएपछि, बिहे गरिसके पछाडि बच्चा बच्ची भएपछि पछि मन नपरेर अनि हजुर बाहिर बाहिर अन्त अन्त जाने कति देखिरहेको हुन्छु कि मैले होइन। म यस्तो गर्दिनँ उस्तो गर्दिनँ भनेर मान्छेलाई पनि घरमा बुढी हुँदा हुँदै बाहिर बाहिर लाग्ने, घरै नआइदिने, बुढीलाई इग्नोर गर्ने, बाहिर अर्को राख्ने कति देख्छु कि त्यो कुरा एकदम भित्र मनमा एकदम डर लाग्छ कि मलाई भोलि मेरो पनि त्यस्तो हुन्छ कि भनेर।
तर स्वेच्छाको ड्रेस चाहिँ तर खतरा हो क्या है।
यार।
आम्मामामा,
मोडल जस्तो देखिरहेको छ आज चाहिँ होइन?
अँ के भुँडी मात्र फ्याट्टै निस्किएको छ होइन।
होइन आजकल होइन, जुन दिनदेखि रामजीसँग यस्तो पुरा कनेक्सन मिलाइरहेको थियो त्यो दिनदेखि पुरा सेक्सी सेक्सी भएर हिँड्नु भएको छ उहाँ।
यार मै सफा गर्नुपर्छ जस्तै छ, यिनीहरूले गरेनन् लास्टै
रामको माया धेरै पाएर होला सायद।
हुनसक्छ
मलाई झ्याउ
ओ my God, यस्तो सेक्सी मान्छेले सफा गर्ने हो।
मान्छे मायामा परेपछि राम्री राम्री हुँदै जान्छ भनेको थिएँ, आज स्वेच्छा दिदीले प्रुभ गर्नुभयो।
अब यस्तै हो के गर्ने त।
अँ त्यही त। तर स्वेच्छा तैँले किन यो भित्र लाउने ब्रा लाएर बसिरहेको?
मैले त्यही भनेको, ज्याकेट लाउन बिर्सेँ कि टी सर्ट लाउन बिर्सेँ भनेको नि।
यो टी सर्ट हो कि यो ब्रा हो कि के हो? मलाई तर लास्टै दामी लाग्यो यार।
अब यस्तो हो क्या मुस्कान, तिमीलाई फेसनको सेन्स छैन त्यही भएर थाहा छैन क्या मोडलहरूले कस्तो कस्तो लुगा लाउँछ भनेर तिमीलाई थाहा छैन, डिजाइनर लुगाहरू।
तिमी चाहिँ आलु ताछ कि तिमीले त्यो कौली सफा गर्दैन, म गर्छु।
यो काउली त लास्टै यार, ज्योतिले जानी जानी किरा।
वा ओइ तिमीहरू कति छिटो फोहोर बनायो यार, अस्ति गुरु मैले सफा गरेँ, के गरेको यस्तो यार, छ्या।
ए खाना एकचोटि खाएर हुन्छ?
हेर त यता पनि कति धेरै फोहोर, अस्ति
एक दिन गर्छे अनि त्यसपछि अहिले आएर यहाँ हामीलाई पो गराउनु थाल्छ त।
के गर्न यो सोचेको छैन? छे कस्तो काठी बनाएको
यस्तै छेउबाट बनाउँदो रहेछ। छि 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 उता जा।
यो फोहोर यसले पनि हाल्नुपर्छ।
ए यो बाँकी पनि छैन, यो 4 दिन भइसक्यो ननुहाकी। छि उता जा। यस्तो त जहिले नाकै यस्तो हुँदो रहेछ है, जलन सुँग्ने मान्छे ऊ हेर न।
कस्तो यो सोचेको होइन, यो त होइन, यो सफा थियो।
यो पहिला जन्ममा कुकुरै थियो कि,
ओइ यहाँ आऊ त, तिम्रो उयो यहाँ आऊ न, यस्तो
डग लभर
कुकुर होइन कि कुकुर नि चाहिँ
गर, के बिचमा दुलो परेको छ त तिम्रो त।
छ न डिजाइन हो यार, कस्तो धुलो पऱ्यो भने चाहिँ
अनि हाम्रो मुस्कान दिदी के छ यार,
ठिक छ यार, तिमीले पिटेबाट मेरो अलि हड्डी दुखिरहेको छ, त्यही हो।
मारिदिन्छु म।
अलिक मजाले सफा गरे हेर, हामीले यति
अहिले धेरै बोल्ने होइन है, अहिले यसरी हानिदिन्छु म। जा, खालि बोल्न मात्र आउँछ तँलाई, काम गर्न चाहिँ कहिल्यै आउँदैन, बोल्न मात्र आउने हो तँलाई, अरू केही नै आउँदैन।
यस्तो होइन कि अहिले फेरि छुयो भने मलाई नै दिन बेर्छ रे, यसको भर पनि छैन अल्छी नि।
कति दिन
हानिदिन्छु म। उठ्जा, त्यसलाई के काम छ यहाँ किचनमा?
तिमीले किन कपाल हान्न लाग्छ? सिङ देखा, सिङ हान्नको लागि।
होइन, खालि बोल्न मात्र आउँछ यो।
ए आज कपाल बाँधेको छु है,
ए बा, जहिले यस्तो गर्ने यसको बानी।
सिङ देखा हान्नको लागि। सिङ सिङ सिङ।
अँ हो, त्यो त देखिरहेको छु म राम्रोसँगले, नगर।
तिमीहरूलाई त म यस्तो मेरो गोजीमा हालेर हिँड्दैछु तिमीहरूलाई त, बुझ्यौ?
जसको एक भित्ताको ज्यान छ त्यसले हामीलाई गोजीमा हालिरे।
मेरो नजर नदिन है, म तिमीलाई त साँच्चीकै यसले हानिदिन्छु। मलाई तिमीदेखि एकदम धेरै रिस उठिरहेको छ।
माको म्याच तिमीहरूलाई
सबले मिलेर ग्याङ बनाएर कुट्नुपर्छ।
मैले नपिटेको धेरै भएको छ होइन, तिमीहरूलाई मैले ट्रेनिङ दिन्छु।
यसलाई चाहिँ नपिटा धेरै भइरहेछ, यसले साँच्चै पिटा खान्छ है, लास्ट धेरै बोल्दैछ यो।
हेर हेर, खासमा ह्याक थु गरिदिन्छु अहिले।
फेरि बोल्ने
ज्योतिलाई पनि मैले ट्रेनिङ दिनुपर्ने छ, खाना पकाउनु त्यति मिठो पकाउनु छोडेको छ।
नो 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 नो, म चाहिँ तिमीलाई दिनु छ हरेक कुराको, किनकि
अनि
यसले त केही नै आउँदैन गर्न।
तिमीलाई
don't touch me.
ओ
आउ मस्तले त मैले
यो यहाँ सुन, एउटा कुरा चाहिँ तिमीले के छ भने तिमीलाई के कुरा भन्नु पर्ने छ भने चाहिँ तिमीले
बिस्तारै हानेको त।
यसले हान्छ
धेरै कुरा सिक्नु पर्ने छ कि तिमीले चाहिँ सिरियस हुने टाइममा सिरियस हुन सिक्ने हो होइन,
यसले हान्छ।
I love you.
अनि हाँस्ने टाइममा हाँस्ने हो, बोल्ने टाइममा बोल्ने हो, जिस्किने टाइममा जिस्किने हो, बुझ्यौ नि?
मान्छेलाई नौटङ्की थाहा भइसक्छ नि, फेरि यसरी हाल्यो।
तिमी कुनै टाइममा मान्छे मरिरहेको छ भने त्यहाँ गएर तिमी हाँस्थ्यौ भने तिमीलाई मान्छेले के भन्छ?
यस्तो हो क्या होइन, तिमीले भनेको कुरा त ठिकै हो होइन, त्यो तिमीलाई लाग्छ होइन, साँच्चीकै माया गर्ने मान्छेले छोड्दैन क्या। मैले तिमीलाई त कुनै पनि हालतमा होइन, काहीँ पनि कुनै पनि जीवनको कुनै मोडमा छ नि तिमीलाई गएर धोका आउँदैन, यति विचार गर।
तिमीले धेरै कुरा सिक्नु पर्ने छ लाइफमा, बुझ्यौ नि?
हेर अलिक सरसफाइ गर होइन।
नगर। ओइ के गरेको यार, छि यार, यसले झन् फोन गरिदिए।
मलाई हानिदिने क्या
के गरेको त्यो? हेर त,
बढी बोल्ने सबैलाई ठोक ठोक ठोक। हर्लीले अब तिमीहरू तिनैजनालाई ओइ
अलि यसले हानिदिन्छ है।
कस्तो भयो के त?
जा, म गर्दिनँ, जा जा। यसले लास्टै मलाई गर्नु म गर्दिनँ, आफै पुछ त्यो,
ओइ सही त छोड न,
सफा गर्ने भए राम्रोसँग राम्रो हातले गर, नभए खुट्टाले त्यस्तो नगर भन्दैछ।
आफै पुछ। अब
बढी बोल्ने सबैलाई ठोक ठोक।
यहाँ तरकारीतिर लाग्छ, के गरेको? म त साँच्चीकै हानिदिन्छु म त।
I love you, I love you, I love you, I love you के
हानेन।
छिटो काम गर्न राम्रोसँग।
छोड न, म यहाँदेखि सफा गर्छु के, छोड सबैजना छोड है।
के तिमीहरू फोहोर गर्न आएको कि सफा गर्न आएको कि टाइम पास गर्न आएको कि के हो
यता छोड त,
उज्जवल
तिमीहरू यहाँ?
म यताबाट सफा गर्छु, तिमी छोड, यता यता आऊ त।
नगर।
तिमी पकड, तिमी सधैँ बोलेको छैन त, कति नखै पारेको।
त्यहाँ गर।
यसले कसैले हानिदिन्छु म।
म के
छोड, म यताबाट सफा गर्छु के।
नगर भनेको। हँसायो।
पऱ्यो माग्ने।
धेरै बोल्छ, पत्तर पत्तर बोल्न मात्र आउँछ यसलाई।
आमै, त्यो चक्कु त किन फ्याँकेको?
ओइ के गरेको?
मस्तले मलाई कस्तो दुख्ने गरी हानेको तर म
ओइ, हाल्छिन हाल,
टाउकोमा यसो आलु फुटाइदिन्छु।
हेर त, काम चाहिँ गर्ने होइन, बिगार्न मात्र आउँछ यसलाई।
खाना खान मन छैन।
मलाई खानु मन छैन, तिमीहरू सबैलाई दिन्छु।
खालि बिगार्ने मात्र आउँछ यसलाई।
म जस्तो छोड।
टोक्ने टोक्ने उसको
आयो आयो, कस्तो कस्तो म्यान त भएको होला यार।
यस्तो त गर्ने त चिज गर्ने टोक्ने गर्छ यार यिनीहरू।
म मार्छु
यहाँ हेर, यहाँ हेर, यहाँ यहाँ हेर।
हर्लिलाई गर्न दिनुपर्छ आज काम। यसले गर्छ आज, यसले गर्छ।
यो त लाग्छ नि।
ओइ ओइ काम गर यहाँ, यहाँ काम गर, यहाँ छोड्छु।
आया छोड, म यसरी हानिदिन्छु म।
ओइ, मेरो के
कस्तो उफ्रेको।
अब यहाँ आलुले हानिदिन्छु म, आलुले आलु
ए
ओइ तिमीहरू यहाँ
आलु।
यसलाई पकाइदिनु
नलडाउने।
ओइ सर, यता तरकारीको।
पछाडिबाट आइज, नगर्दिन च्यात्ने क्या आज ग्याङ फाइट।
ओइ
तैँले मलाई रिस लाग्यो होइन? रुख मारिदिन्छु म।
ओइ, उच्च, ओइ ओइ, यसलाई बाहिर लैजाऊ न।
ए यसले त यो त लास्टै भएन।
ओइ, मुस्कान, बाहिर लैजाऊ न।
ओइ केटाकेटी जस्तो खेला देखाएको यसले।
ओइ, मलाई हेल्प गर्नु।
तिमीहरू दुईजना भएर मलाई रक्सी खुवाइदिएको भनिदिन्छु सबैलाई।
ओइ, बाहिर
खेला त यार।
अब यस्तो मैले हजुरलाई जति माया केयरहरू जति मैले मेरो फ्यामिलीलाई गरिरहेको छु नि, त्यति मैले हजुरको फ्यामिलीलाई पनि गर्छु कि। अब बाउआमालाई गरेर सधैँभरि गरेर पनि हुँदैन, किनभने बाउआमा भनेको एक दिन जाने हो, मैले जिन्दगी कटाउने भनेको हजुरसँग हो नि त। भने पछाडि हजुरले मलाई भोलि गएर धोका दियो, यताउता अरूसँग लाग्यो भने चाहिँ म चाहिँ लाइक टुरी नै हुन्छु कि, किनभने बाउआमा पछि हजुर हो नि त मेरो।
सुन, त्यस्तो कुरा नगर। तिमीलाई म कहिले पनि होइन जीवनभरि छ नि, जीवनभरि तिम्रो लाइफमा होइन रुने टुरो हुने र तिमीलाई कुनै पनि समस्यामा पार्दैन क्या म। किनकि मलाई यति कुरा थाहा छ होइन, एउटा केटी मान्छेलाई कसरी चाहिँ उसलाई साथ सपोर्ट गर्नुपर्छ, कति माया गर्नुपर्छ, उसलाई कसरी साथ दिनुपर्छ, उसको लाइफमा उसलाई धोका दिनुहुन्न भन्ने कुरो छ नि, त्यो कुरा मलाई पनि थाहा छ क्या। तिमीलाई म कहिले पनि होइन आँखामा आँसु हुन दिन्न क्या, बुझ्यौ?
अनि मलाई कस्तो एकदम सोध्छु कि अहिले पनि हुन्छ नि, अब मेरो मामु ड्याडी घरमा एक्लै होइसिन्छ नि त, लाइक हामी छोराछोरी कोही पनि साथमा छैनौँ, लास्टमा चाहिने भनेको बुढाबुढी नै हो नि त होइन, हुने भनेको बुढाबुढी हो। त्यही बुढाले त्यही बुढीले एकअर्कालाई साथ सपोर्ट गरेन, चिट गर्यो भने त को नै रहेर जिन्दगीमा।
त्यो चाहिँ मेरो लाइफमा नहोस्, किनभने मैले आफ्नोतिरबाट मैले सक्दो हजुरलाई खुसी राख्न खोज्छु अनि केयरहरू गरिरहेको हुन्छु, सबै गर्छु के, तर हजुरले चाहिँ मलाई धोका दिनु चाहिँ भएन कि। मलाई त्यो कुराको एकदम डर लाग्छ कि, कसम सोची सोची रुन्छु कि अहिले यति खुसी भइरहेको छु म, भोलि गएर मैले सोचेको जस्तो हुन्छ कि नहोला, तर पनि डर लाग्छ नि त मनमा।
त्यस्तो टेन्सन नगर।
मैले मेरो लाइफमा हजुर बाहेक अरू कोही केटा अरू कोही सोचेको पनि छैन कि, मेरो सोचमा पनि आउँदैन कि कोही पनि हजुर बाहेक।
थाहा छ तिमीले कति धेरै माया गर्छौ भन्ने कुरा मैले नै सोचेको थिइनँ कि होइन, तिमीले मलाई यति धेरै चाहन्छौ, यति धेरै माया गर्छौ होइन, तिमीले मलाई यति धेरै क्या, यो चाहिँ मैले भने मैले तिमीले तिम्रो मायामा यति छ होइन, ताकि मलाई आफ्नो आमा बाउले गरे त्यो माया तिमीले पनि गरिरहेछौ क्या, आमा बाउबाट पाउने त पाइरहेको छौ कि होइन, त्यति नै बराबरी माया तिमीले मलाई दिइरहेछौ क्या। यति धेरै माया गर्ने एउटा आफ्नो होइन आफ्नो पार्टनरलाई होइन, भोलि मैले उसलाई चाहिँ उसको जिन्दगीमा लात हाने भने के हुन्छ भन्दाखेरि त्यो मलाई पनि लास्टै पाप लाग्छ क्या, बुझ्यौ नि।
मैले
म यदि साँच्चीकै महान पुरुष हो भने छ नि, त्यो कुनै नैतिकताले पनि दिँदैन क्या, म त्यो सोच्छु क्या दिमागमा, बुझ्यौ। त्यही भएर तिम्रो लाइफभरि तिमीलाई म माया गरिरहन्छु होइन। हाम्रो लाइफ भनेको हाम्रो लाइफको अन्त्य भनेको जुन दिन छ नि तिम्रो र मेरो अन्त्य हुन्छ, त्यो दिन मात्रै हाम्रो रिलेसन खत्तम हुने हो। त्योभन्दा अगाडि तिम्रो र मेरो सम्बन्ध भनेको अलवेज क्या होइन, हाम्रो माया भनेको अजम्बरी छ हेर, कहिल्यै छुट्दैन क्या, यो भनेको लाइफभरि हुन्छ क्या।
जस मैले मेरो ड्याडी मामु पछिको हजुरलाई राखेको छु, ड्याडी मामुबाट टुरो भए पनि मलाई हजुरबाट चाहिँ हुनु छैन त्यो कुरा चाहिँ।
तिमीलाई त मैले भने नि जस्तो सुकै होइन सिचुएसन, जस्तो सुकै चाहिँ विघ्न बाधाहरू लाइफमा उतार चढावहरू आओस् होइन, जुनैसुकै सिचुएसनमा पनि झेल्दै होइन तिमीलाई छ नि म कहिल्यै छोड्दिनँ क्या, कहिल्यै पनि तिमीलाई म चाहिँ लत्याउँदिनँ क्या, सधैँभरि यसरी नै माया गरिरहन्छु होइन। तिमीले यति धेरै मलाई आफ्नो लाइफ सुम्पेको छौ, आफ्नो फ्यामिली त्यागेर चाहिँ मेरो घरमा आइरहेको छौ होइन। एउटा छोरी मान्छे भएर चाहिँ अर्काको घरमा गइसके पछाडि उसलाई पनि एउटा चाहिँ के भने हस्बेन्डले पनि आफ्नो श्रीमतीले गर्ने व्यवहार गर्नुपर्छ होइन। र तिमीलाई पनि मेरो फ्यामिलीबाट कुनै त्यस्तो केही हेपा हुने, त्यस्तो हेला गर्ने केही हुने, किनकि मेरो मम्मी ड्याडी पनि धेरै बुझ्ने हुनुहुन्छ होइन। यति सम्झ होइन, तिम्रो र मेरो कहिले पनि सम्बन्ध भनेको हाम्रो कहिले पनि लाइफभरि ब्रेक हुँदैन क्या, कहिल्यै हुँदैन क्या, नेभर क्या। तिमीले बुझ कि हामी लाइफभरि छौँ, मरिन्न क्या, मलाई थाहा छ क्या यो कुरा। यता हेर त, यता हेर न, हेर न, तिमी फेरि यति धेरै इमोसनल हुन्छौ, यहाँबाट नि थाहा हुन्छ कि तिमीले मलाई कति के गरिरहेको छौ भन्ने कुरा।
ऊ त्यो कुच्याउनु
ल ल ल, ए छोडिदियो, मलाई यति गरिदिन्छु। छिटो छिटो पकाएर खाने यार, लास्टै भइसक्यो।
तर सोइछाले चाहिँ पक्कै पनि स्कुलको जामा लाएर आएछ के, कता होला।
होइन, फ्रग फ्रग।
अँ के स्कुलको फ्रक के स्कुल पढ्दाखेरिको जामा लाएर आएछ साथी कता पर।
ए मेरो स्कुलमा यस्तो ड्रेस नै थिएन।
अनि ज्योति चाहिँ के हो, खालि किसकन्डीले यस्तो कालो लुगा लाएर हिँड्छ यार।
मैले तिमीलाई किस गर्ने जस्तो
होइन
बेहुरा पनि किसकन्डी जस्तो, कपाल पनि बोक्सीको जस्तो छ, कपडा पनि कालो लुगा लाएर ठ्याक्कै किसकन्डी लाइट हाउसको किसकन्डी नै ज्योति हो।
फेरि आयो ओइठी। ओइ मुस्कान, त्यो होइन क्या, नम्बर वानमा त हर्लिन।
चाहिँ हात मात्रै फोहोर भयो, हात मात्रै गनायो।
मैले तिमीलाई हाल्छु खोजेर हेरेँ कि कसो बास्ना आएको थियो नि त, त्यही भएर
नगरे मास
खाना पकाइरहेको छु कि फोहोर ननिमी के गर्यो?
बास्ना आइरहेको थियो, त्यही भएर नआउँछ कि भनेर हो कि। यो कोठा पनि सफा फोहोर भइरहेको छ, कोठा पनि फोहोर भइरहेको छ कि।
तेरो खप्पर
जाऊ न, तिमी नआउँछु पनि थिएन लास्ट, तिमी गनाएको पनि रहेछ होइन।
किन यो 5 दिनदेखि आफू नुहाकी छैन, अर्कालाई नुहाएको छैन भन्दै हिँडिरहेछ, यसको त्यही भएर नाक गनाउँदो रहेछ। तिमीले गनाइरहेछ बिचारीको थाहा छैन।
ल म गर्दिनँ गर्दिनँ, छोड छोड, म गर्दिनँ कि, छोड न।
के गर्दिन, के गर्दिन, के गर्दिन?
मासुको ऊ त म सफा गर्छु कि दिएन।
खुरुको जा, बाहिर जा,
ल म गर्छु कि।
झड गर्न छ भने बाहिर गएर गरे।
यतै जा।
अब छोडी, ल छोडी, हात छोड, हात छोड, हात छोड।
मर्छेस् त, छोड, मर्छेस् त, कसम भनेको।
फेरि लगाइदिन्छु।
भोलि गयो कि
भने म दुईजनाले नै फेरि मारिदिन्छु म।
यता बस ल, अलि आउनु
हजुरको खुट्टा यता लिएर आइसो न माथि।
यहाँ यसरी, यही ठिक छ क्या।
होइन, माथि लिएर आइसो न, लिएर आइसो न माथि, यहाँ माथि लिएर आइसो न, लिएर आइसो न,
म होइन यहाँ सोफामा किन खुट्टा राख्ने नाइ, किन ए के गरेर मैल लाग्छ क्या त्यहाँ।
लिएर आइसो न भने कि यहाँ माथि राख्छु न, यता राख्छु न।
ल
त्यसरी होइन कि यसरी राख्छु न।
ओए ओए आमा के गराएको आमा, किन ढोकेको?
मैले आफूले माया गरेको मान्छेलाई ढोगेको।
म त झन् यहाँ यसो खुट्टामा यसो
मैले मेरो बाउआमालाई पनि रेस्पेक्ट गरेर मैले ढोग्छु उहाँहरूलाई हातमा, तर मैले हजुर भनेको मैले माया गरेको मान्छे हो, हजुर भनेको मेरो फ्युचर हस्बेन्ड हो, मैले यतिको गर्न पाउँछु हजुरलाई, यो भनेको मेरो माया हो।
अथा कति फोहोरी चाहिँ।
कस्तो छ मलाई के गर्नु, मासु गर्छ यार यतातिर खोइ।
यिनीहरू हल्ला मात्रै गर्दो रहेछ। म गएँ बाहिर, अब तिमीहरूको झगडा सकेपछि मलाई बोलाउनु।
छि कस्तो गना कि यो, उता जा। छि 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 छि, लास्टै फोहोरी रहेछ। उता
अघि छेयो सोइछ, कस्तो फोहोरी कस्तो गनाइरहेको छ यार। मेरो हात दुख्यो क्या।
उता बाहिर जा। त लास्टै फोहोरी भएछ, जा नुहाएर आइज, नुहाएर आइज भनेको।
ल ल ल ल म बाहिर गएको ल, एकपल्ट हेर्छु कि कतिको राम्रो काम भइरहेको छ कि छैन होइन। तर खासमा छोरी यता पछाडि हेरेँ क्या मैले, कस्तो मिठो गनाएको यार, कस्तो गनाएको मिठो गनाएको सोचेको छ यस्तो मिठो भयो कि
मारिदिन्छु तँलाई म, नगर भने मर्छेस् त। ओइ मुस्कानेलाई निकाल यार यहाँबाट। लास्टै फोहोरी गोडाएर यहाँ हेर्न मेरो जिउभरि
के गर्ने?
मेरो हात।
दलेर नि फोहोर, आफै फोहोर।
मैले होइन है सोचेको छ, मैले होइन यो आफैले हो।
यो त सुँगुर्ने रहेछ कसम भनेको यार। छि
कस्तो मिठो गना।
यस्तो भन्दाखेरि पनि तिमी हाँसेर बस्छौ, तिमीले पनि दल्देऊ न। यस्तो तिम्रो पुरै कालै कालो बनाइदिएको छ अनि तिमी चाहिँ हाँसेर बस्छौ, मजाक हो। यसलाई के अरे कसले भन्यो तिम्रो यहाँ कालो बनाउन भनेर? तिमी सहेर बस्ने, तिमीले पनि दल्देऊ यसको यो खोसा अनि दल्देऊ, दल्देऊ यसको कपडै भरि
ओइ मैले कसम दलेको होइन है, फेरि ल्याएर नगर है।
तैँले दल्दिएको होस्, मैले देखाएको छैन।
सफा गरिरहेको छु, ऊ चाहिँ खुबै डराइरहेको छु।
आ मास्टरले पक्किने आइज, अब तँलाई म त्यत्तिकै छोड्छु। ल ल ल ल ल मस्तले पहिले त मलाई हेर्नु। ल ल ल
कति फोहोरी चाहिँ यार।
के गरेको?
अनि के गर्ने, मलाई दलेको त मलाई मन पर्दैन।
लास्टै फोहोर छ यार। छि कस्तो गनाएको यार यिनीहरू। तिमीहरू छेउमा नपर है अब, लास्टै फोहोरी
के गरेको तिमीहरू यहाँ?
बच्चा जस्तो गरेर चलेको छ या।
राम्रोसँग धोवा, राम्रोसँग गएको छैन, कालै कालो लाग्छ।
ओइ पुरै लागेछ।
पकाउनु छैन नि, खालि खाना खानेन, खाना पकाइरहेको ठाउँमा काम गरेको ठाउँमा खालि किचकिच गर्न आउने, हल्ला गर्न आउने।
स्टार्ट कहिले गरेको? कालो पहिला कसले दलेको?
उसले दलेको हो, मैले दलेको होइन, यसले दलेको अगाडि।
अनि किन हल्ला गर्नु? म गएँ, म खाना नै पकाउँदैन, म नुहाउँछु।
अनि किन कालो दलिदिएको त? अनि तिमीले दलेपछि उसले पनि दलिदिइहाल्छ त। अनि
अनि किन यहाँ झगडा गरिरहेको?
तिमीले दलेर
यार किन हल्ला चाहिँ नगर न यार, यिनीहरू भयो छोरा गएर नुहाउन जा
उसले मलाई राम्रोसँग जा भनेर म गइहाल्थेँ नि, मस्तले मेरो मुखरी गनायो।
तिमीहरू केटकेटी हो कि
यार। केटा केटी त यिनीहरू भयो उता उता नुहाउन जा,
तिमीहरू उमेर हेर्दाखेरि दुईटा बच्चा हुने बेला भइसक्यो के?
मारिदिन्छु म तँलाई। उता नुहाउन जा भनेको फोहोरी त मेरो छेउमा नपर आज, मैले भन्दैछु मेरो बेडमा नआइज।
म नुहाउन गएँ।
के चाहिँ आज यसलाई म बेडमै आउन दिन्न ननुहाएसम्म।
अहिले यस्तो गरेर चाहिँ यार कति दिनको फोहोर हो, कति महिनाको हो यस्तो चाहिँ।
यस्तो जाडो छ, तिम्रो खुट्टामा मोजा नि राखेन त मैले पनि राखेन है।
आज लगाएको छैन,
चिसो भएन, कति चिसो खुट्टा तिम्रो।
नछोइसक्यो खुट्टा त
यसो गर त, यहाँ राख, म तिम्रो टक्क त्यो उ गरिदिन्छु। ल्याउ राख न, म तिम्रो उ गरिदिन्छु क्या, त्यो तातो बनाउँछु।
पर्दैन कि।
आउ न, मेरो हात कति तातो छ हेर न, हेर न, हेर न, ल नि, ल्याउ ल्याउ न।
त्यो त छ
यस्तो पल्टी नगर न, यसरी पल्टीमा चाहिँ कसरी उ गर्ने त?
होइन के, यहाँ कस्तो देख्छ कि। अनि एन्सी के गर्छ अबि, त्यस्तो नगर्छ न, पाप लाग्छ कि,
नढोक न।
त्यस्तो त नगर्छ।
जब तिमीले मेरो खुट्टा ढोक्यौ नि होइन, त्यसपछि मलाई यति धेरै चाहिँ होइन, म अब कस्तो भित्रभित्र कस्तो भयो कि होइन, किनकि मलाई पनि कसैले माया गर्छ भन्ने छ नि, म त्यो मान्छेलाई देउता सरह मान्छु क्या। तर तिमीले यति माया गर्यौ होइन, तिमी मेरो लागि भगवान्भन्दा माथि छौ क्या। त्यही भएर तिमीले खुट्टा ढोक्यौ होइन, मैले पनि तिम्रो खुट्टा नढोकेसम्म मेरो मनले मानेन क्या। किनकि भगवान्को लागि त मान्छेले हात जोड्छन्, खुट्टा ढोक्छन्, वर माग्छन् नि। मैले पनि तिमीलाई चाहिँ एउटा भगवान् सम्झेर ढोकेँ क्या। यहाँ अहिले गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा एउटा भगवान् क्या। तिमीले केही मलाई यो उमेरमा साथ दिइरहेछौ होइन, यति धेरै माया गरेको छौ भने होइन, माया गर्ने मान्छेलाई त देउता सरह पुज्छु क्या म, ताकि ट्रु लभ जुन तिमीले गरेको क्या।
यस्तो हजुरले मलाई भगवान्भन्दा माथि त राख्छु होइन, तर कहिले पनि बाउआमाभन्दा माथि चाहिँ कहिले नराख्छु, जहिले पनि बाउआमा पछि मलाई राख्छु कि।
होइन, यस्तो म मेरो मम्मी ड्याडीलाई पनि ढोग्छु। मेरो मम्मी ड्याडी त अब भगवान् नै हुनुहुन्छ होइन, त्यो त सबैलाई थाहा छ, सबैले आफ्नो आमा बाबुलाई भगवान् नै मान्छन्। आज मम्मी ड्याडी हुनुहुन्थ्यो र म यहाँ छु र तिम्रो र मेरो सम्बन्ध भयो होइन। मलाई मम्मीले यो धरतीमा जन्म दिनुभयो, आमा बाबुलाई म भगवान्कै रूपमा स्थानमा राख्छु होइन। आमा बाबु सँगसँगै म तिमीलाई पनि जसले मेरो लाइफमा मलाई साथ दिन्छ, सपोर्ट गर्छ, मेरो कुरा बुझ्छ, मलाई माया गर्छ नि, त्यो स्त्रीलाई चाहिँ मैले छ नि भगवान् सरह नै पुज्छु। सायद त्यही मेरो मनमा आएर मैले पनि तिम्रो खुट्टा ढोगेँ क्या, किनकि माया गर्ने मान्छेले जे गर्न पनि रेडी हुन्छ।
मलाई कस्तो खुसी लागिरहेछ कि मैले हजुरलाई मेरो लाइफमा पाएर है।
मलाई नछोड भन्दैछु, म भनिदिन्छु तँलाई।
मलाई बमिट आउनु थालिसक्यो जस्तो यहाँ फोहोरै लागेको पऱ्यो।
नछो भनेर मलाई उता जा।
फेरि गल्ती त भइगयो होइन,
छि
अब गल्ती त सुधार्नै पर्यो।
के छ यार, एक त भात पकाउन भ्या छैन यार, मर्ने बेला भइसक्यो, कहिले पकाउनु हेर यस्तो गर्छन् मान्छे। छोरी
कस्तो बमिट आउँदै कि
ए त मेरो छेउमा आइज नि, म मर्ने बेला हान्छु तँलाई।
मलाई यस्तो भइरहेछ नि।
अब नआइज मेरो छेउमा, उता फोहोरी।
यस्तो हो कि जसले नराम्रो गर्छ नि उसँग नराम्रै हुन्छ के। आफै खुबै चम्किँदै नौटङ्की गर्न आए कि खुसी भयो, राम्रो भयो।
के भन्छ ल, अब यति सफा गरिदिएँ मैले होइन।
खालि केटाकेटी जस्तो बेहोरा यसको कहिले सुध्रिन्न यार यो त, जहिले केटाकेटी जस्तो जहिले क्या
म के बच्चा बिग्रेको मान्छेहरू सुध्रिनलाई?
त बिग्रेको बच्चा चाहिँ होस् के, मान्छे त तँलाई मान्छे गन्दिन त, मान्छेमा त पर्दै पर्दिनस्।
भोलिले के बनाइदियो फेरि दलियोस्,
ओइ तिमीहरू छोडो त जा, म यति सफा गर्छु।
फेरि दलिन्छ जस्तो लाग्यो मलाई। स्वेच्छा बी केयरफुल,
हेर्छु म यही जुत्ताले हिर्काउँछु अनि म यसलाई नछोइ।
छोड, यता आइज, यता आइज, यता यता।
फेरि दल्छ जस्तो लाग्यो मलाई यसले।
उता जाऊ, म यहीँ नुहाउँछु। बाथरुममा पनि पसिरहेको नि अहिलेसम्म निस्किँदै निस्किँदैन। म
कहाँ यहाँ नुहाउने कुरा गरेको के यो चिसो पानी छिरायो मलाई। उता जाऊ।
त्यस्तै हुन्छ बच्चाहरूको बुद्धि छैन।
सब एक सा एक छन् यार, हे तेरी।
ए छिटो पुरै तिम्रो कपाल फोहोर पानीमा लाग्यो।
छि, कस्तो यो त भूत है क्या।
ओ यसलाई पखाएको छैन,
टोइलेटमा गएको छ अनि त्यहाँ बाहिर निस्किँदै निस्किँदैन त, म यहीँ नुहाइदिन्छु।
पक्कै पनि त्यो हड्डीको पोइ हुनुपर्छ त्यो ह्यान्ची फोहोरी त्यस्तै गर्छ त्यो, लास्टै फोहोरी छ।
तेरो पोइ चाहिँ होला ओ हर्लिन, तेरै पोइ चाहिँ होला, तेरो पोइ छ।
मेरो पोइ, मेरो यहाँ पोइ को देखिस्?
कस्ता कस्ता जङ्गलीहरू रहेछ नि यार यहाँ। म त मेरो सङ्गत त कहिले राम्रो मान्छेसँग नहुने भयो। बाहिर पनि त्यस्तै थिएँ, यहाँ आएपछि पनि राम्रो भएको यहाँ लिएर
चर्च यार, आइज आइज चर्च चर्च के मेरो पनि कहिले नराम्रो सङ्गतै नराम्रो हुने भएछ।
ए यार
आएपछि पनि यस्तै जङ्गली जङ्गलीहरूसँग मात्र सङ्गत हुने भयो।
अरू खोइ के अरे मेरो
मेरो सङ्गत मान्छे।
ए के हो तिमीहरू त ब्रह्माण्डै उठाउन लाग्यो क्या हो?
ओइ के गरे? तिमी चाहिँ हल्ला गर्दै आउनुपर्छ कि त नआउनु तर्सिन्छ भयो।
ए टपमोडल के हो आज त पुरा जिउभरि फोहोरै फोहोर छ त।
ऊ एउटी छ नि यो चण्डालनी कस्तो यार, नगरौ
त्यो फोहोर लगाएर होला सेक्सी देखिरहेको छ तिमीलाई आज।
You have to pay, okay?
त्यसले हेर न यहाँ सबै दलिदिएर।
त्यो नगरपालिका गाडीमा तिमी चुप्लुङ्ग चुप्ली हाल बुझ्यौ, झन् सेक्सी देखिन्छौ।
Hello, म यहीँ छु, म यहीँ छु। सेक्सी कसलाई देखाएको छ? म यहीँ छु, तिमीले त मलाई नोटिस पनि गरेनौ त।
त्यस्तो होइन, यो फोहोर देखेँ भने क्या
ला के हो देख ल
अब सबजना बाहिर जानु जाऊ न त, म यहीँ कपडा खोलेर नुहाइदिन्छु, अरू केही पनि होइन।
ल
म जान्छु म चाहिँ।
कपडा खोल्ने। ओइ तिमी जाऊ, तिमी जाऊ, तिम्रो काम छैन। ओइ कपडा खोलेर ल ल आइज, म पनि हेल्प गर्छु, आइज
उता छि यो त
आइज। कपडा खोल ल, कहाँबाट सुरु गर्ने?
यार
स्याम्पू लिएर आऊ, स्याम्पू यहाँ छिटो छिटो छिटो।
स्याम्पू,
अलिअलि त साँच्ची भनेको यो हर्लिन अलिअलि त लाग्थ्यो, आज त पक्का लागेको लेस्बियनै रहेछ भनेर बेहोरा हेर्दाखेरि त।
स्याम्पू लिएर आउनु त छिटो। हामी चाहिँ
अब लास्टै धेरै भइसक्यो
मलाई नि सपना लाग्यो, मलाई नि
स्याम्पू,
त्यही भएर हामीसँग किन यस्तो यस्तो कुरा गर्छे भनेर होइन,
हो जस्तो लाग्यो कि।
तिमीलाई स्याम्पू चाहिएन?
अलि सुत्ने बेलामा पनि होइन कस्तोसँग के खुट्टा बिचमा
अलि भिजेको
टाँसीमा खुट्टा चढाएर सुत्छे।
अलि स्याम्पू ल्याइदेऊ न।
स्याम्पू ल ल, स्याम्पू स्याम्पू स्याम्पू।
यो जतिको फोहोरी त कोही छैन ल यार यहाँ छि।
आ मेरो मुटु फुट्यो। आयो मस्त ल तँलाई त म
ए यार यसलाई त झगडा गर्न बाहेक केही आउँदैन यार, जहिले पनि बाहिर गएर झगडा गरेर जाऊ दुईजना जाऊ,
ए त म यो
हातमा चक्कु छ, तिमीहरू झगडा गर, तिमीहरू झगडा गऱ्यो भने म
यस्तो हात
दुईजना बाहिर जाऊ त तिमीहरू, छोड्दै
काटिदिन्छु।
मेरो घाउ हातमा
छोड्दै बाहिर जाऊ, बाहिर जाऊ, छोड्दै जाऊ, छोड्दै दुईजना जाऊ।
यो चक्लेले त मेरो भुका पनि काट्दैन। यसले मलाई लास्टै रिस लाग्छ कि यसलाई त म कुन दिन मारिदिन्छु होला। मेरो मुटु फुट्न आँटिसक्यो।
अरे त काम गर्न दिँदैनन्, वाक्क भइसक्यो यार।
फेरि हान्नु आएको फेरि जा यहाँबाट रिसाउँछस्।
हान्दे ज्योति, हान्दे हान्दे।
म 40 नम्बरको डाम बनाएर जान्छु।
जुत्तैले हान्दियो र
लु लु
हो, हान्देऊ हान्देऊ, म त हाल्छु ल।
हान्दे हान्दे ज्योति हान्दे।
कमान ज्योति, ज्योति कमान।
मेरो पनि
यसलाई त
रोक टक्क भन्दैछु म।
छ्या, तिम्रो हिल मात्र भाँचिन्छ, छोडिदेऊ त्यो जुत्ता दे।
यसले मलाई हान्छ दिन्न,
अर्को जुत्ता छैन क्यारे, हालिदेऊ न, के जान्छ।
अर्को पनि निकाल बराबरी खेल्ने।
ल राख, लगाऊ।
छि, यस्तो यो फाटेको जुत्ता।
त्यसै त हाइट कम छ, हाइट बढाऊ।
के हो, किन भयो तेरो? किन भयो तेरो यता भयो तेरो? सुत न, के भयो
सुत सुत राजा सुत, के भयो बेलुका बेलुका?
खै यार लास्ट के भन्नु यार, यो दुई चार दिन एकदम तनावमा छु क्या, निन्द्रा पनि लागिरहेको छैन होइन।
किन त्यस्तो तनाव, त्यस्तो खत्रै? तिमी त फ्रेसै हुन्थ्यो जहिले, किन त्यस्तो?
हो होइन, यस्तो रहेछ क्या, म कसम भने यार, मलाई त यो हुन्छ नि हरेक कुराको मजा हरेकको सजा हुने रहेछ क्या होइन, रिलेसनसिपमा पनि त्यस्तो हुने रहेछ क्या। के के यार, म त के गरौँ गरौँ भइरहेछ म त होइन केटा होइन। अब जस यो अहिलेको जुन सिनेरियो छ नि यो देखेर त कसम भने मलाई त यार ब्लाइन्डेड
के त ब्लाइन्ड के?
क्विट गरौँ कि जस्तो पनि लाग्छ होइन, एक मनले होइन, त्यो सक्दिनँ भनेको।
होइन, यस्तो सम्बन्ध यस्तै हो, भए पनि बिरालो नभए पनि बिरालो, यस्तै हो।
अब त्यही त, अब किन भन्दाखेरि म सोच्न बाध्य भइरहेको छु एक दुईवटा कुराले गर्दाखेरि होइन।
पैसा दिदी, पैसा दिदी, उठ्नु त, तातो पानी लिएको छु मैले, तातो पानी पिउनु त, उठ्नु न। झन् तपाईँ के खाएन भने झन् बिरामी हुन्छ कि। उठ्नु न, थोरै पानी पिउनु न। अनि तपाईँ केही पनि नखाने यसरी सुतेको सुते मात्रै गऱ्यो भने त अनि झन् धेरै गाह्रो हुन्छ नि त। अनि पानी पिउनु नि थोरै, मैले तातो पानी लिएको छु।
मोटी उता जा, मसँग नपढे।
हेर्नु कति धेरै ज्वरो आइरहेछ, फेसहरू सबै तातिरहेछ।
आउँछु त अहिले खाम्ला, छोडिदेऊ।
कसरी सुत्ने क्या तपाईँ बिरामी हुन्छ अनि कसरी सुत्ने त अनि?
औषधि खाने हो तिमी?
अहिले नखाऊँ, सन्चो छैन।
थोरै पानी भए पनि पिउनु नि त अनि। तपाईँसँग झन् केही इनर्जी नै छैन, झन् बिरामी भएपछि गाह्रो हुन्छ नि त। तपाईँले केही खानै भएको छैन, कति दिन भइसक्यो, अनि भोक भोकै अनि झन् गाह्रो हुन्छ नि त अनि।
त्यो त हो, केही रुचेकै छैन।
अनि यहाँ झन् मेडिसिन पनि खाएको छैन, केही तागतिलो खानेकुरा नि खानु भएको छैन, भोक भोकै हुनुहुन्छ, अनि इनर्जी पुरै डाउन हुन्छ नि त झन्।
थोरै केही खाएर औषधि खाऊ नि त।
अहिले त
दालहरू केही, दालहरू
एकछिन उठ्नु नि त तपाईँ, उठ्नु, यो तातो पानी पिउनु नि त, उठ्ने बिस्तारै म उठाइदिन्छु कि तपाईँलाई।
पिएर यसो खाऊ न, के अरे औषधि खाऊ, अनि बढी भयो भने बरु पानीपट्टि गरेर गर्दा नि हुन्छ। अनि बढी भएपछि
रिलेसनसिपमा के हुन्छ भने पहिलेको रिलेसनसिप स्ट्रङ बनाउनु छ भने हरेक केटा मान्छे होस् या केटी मान्छेले एकअर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ।
इफोर्ट भन्ने कुरा दुईतिरबाट चाहिने रहेछ क्या।
तर तिमीहरू बिच चाहिँ मैले देख्दाखेरि चाहिँ त्यो अब कमै देख्छु कि।
यस्तो इफोर्ट भनेको दुईजनाबाटै हुने हो। मैले मेरो तर्फबाट त मैले 100% मैले त उसलाई भने सिधै पनि भन्न सक्छु होइन भनेदेखि तिमी होइन छातीमा हात राखेर भन, दिप्लवले इफोर्ट गरेको छैन, माया गरेको छैन भनेदेखि छातीमा हात राखेर भन भन्दाखेरि सक्दैन क्या भन्नलाई होइन। तर अब के भन्ने यार, माया कसम यो यस्तो रहेछ क्या, यो माया प्रेम भनेको मान्छे चाहिँ होइन जिन्दगी नरोको मान्छेलाई रोउने होइन, उनीहरूले धेरै कुरा सिकाउँदो पनि रहेछ होइन।
यस्तो हो,
तर अब
यो यस्तै छ कि अब जिब्ला मैले भन्दा सिधा भन्नुपर्दा चाहिँ होइन, अब तिमीहरू एकअर्कामा माया गर्छौ गर्दैनौ भनेको अब हामीलाई पनि माया तिमीले छ, तिमीले चाहे उसले नै हेर्दाखेरि गरेर देखिरहेछौ होइन, तर तिमीहरू बिच एकअर्कामा चाहिँ अलिकति के भने ग्याप भएको जस्तो फिल पनि गर्छु मैले क्या।
अनि माया छ नि, माया छ नि, त्यही त। अब यस्तो हो नि त, अब हामी अब यहाँ होइन कति भइसक्यो बसेको होइन, अब यस्तो हुन्छ क्या तिमीलाई अब उसले फेरि यस्तो हो, मलाई चाहिँ कस्तो चाहिन्छ, छ भने छ, छैन भने छैन, यस किन गर होइन, अन्त अर्की पार होइन।
के वार कि पार
अब त्यो मलाई बिस्तारै बिस्तारै आखिरमा एक दिन छुट्नु छ, बिस्तारै बिस्तारै मलाई चाहिँ नि केयर नगरेको भाइब्स
भयो क्या दिप्लव, इनफ।
के भयो,
मैले बाहिर बसेर सबै सुनिसकेँ।
के सुन्यो तिमीले? तिमीले सुनेर के बुझ्यौ?
तिमी यिनीहरू सबैजनालाई हाम्रो सम्बन्धको यो पुरै प्रमोसन गरिरहेछौ, तिमी प्रचार प्रसार गरिरहेछौ, सबैले किन सुनाउनु पर्यो तिमीले हामी दुईजना बिचको कुरा?
ए बाबा ब्लाइन्ड सुन न, अब ब्लाइन्ड हाउसमा हामी यहाँ कसरी यहाँ कैद भएर बसिरहेको छौँ, बाहिर दुनियाँ साथीहरू होला हाम्रो ठाउँमा, तर यहाँ त यत्रो भइसकेपछि केटा मान्छेहरूको हामी साथी साथी केटा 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 मान्छेमा पनि हामीले चाहिँ नि होइन एकअर्कामा माया छ क्या, तर यत्रो हुँदाखेरि तिमीले पनि सोध्छु भनेको तिमी बरु केटा केटाको माया बलियो होला, तिमीले सोध्छु भनेर भन्यौ नि होइन।
साथीभाइमा सेयर गरेर गलत नबुझौँ।
छ्या, तिमी खालि आफ्नै लागि मात्र सोच्छौ क्या, मलाई माया गरेनौ, मैले माया गरेनौ, मैले माया पाइनँ भनेर तिमीले खालि आफ्नो लागि मात्र सोच्छौ के?
मैले आफ्नो लागि सोचेँ हो। यस्तो हो नि त मुस्कान, हेर सम्बन्ध
किन तिमी यति साह्रो सेल्फ अब्सेस्ड भएको के?
अवश्य होइन, मैले यस्तो हो नि त तिमीलाई अब मेरो सम्बन्ध भनेको नि कहिले पनि होइन जेल जस्तो नहोस् क्या, बुझ्यौ नि होइन।
मैले के तिमीलाई जेल जस्तो गराएको छु?
मान्छेलाई चाहिँ नि होइन, मतलब एउटा त्यसलाई एउटा इक्जाम्पल रूपमा युज गर, तर सम्बन्ध चाहिँ त्यस्तो अलिकति हुन्छ नि दुवैतिरबाट इफोर्ट देखायो भनेदेखि होइन त्यो सम्बन्ध हो।
कस्तो तिमी मबाट तिमी इफोर्ट
बुझेले गर्दैन क्या टाइम पास।
अब हेर
एक्सपेक्ट गर्छौ क्या? मबाट केही पनि इफोर्ट एक्सपेक्ट नगर। तिमी हामी दुईजनाको बिचको कुराहरू होइन सबैलाई सुनाइरहेको छौ होइन, सबैलाई सुनाइरहेको छौ यसरी।
ए बाबा यसलाई सुनाएको होइन,
ए केटा त्यस्तो धेरै होइन,
त्यसै त मलाई मान्छेहरूले मन पराउँदैनन्।
बुझ्यौ?
नर्मल्ली उसले आफ्नो कुरा सेयर गरेर हामीलाई केही
मैले
Shut up, you shut up. त्यसै त मलाई मान्छेहरूले मन पराउँदैन, अनि त्यही माथि झन् तिमी पनि अनि सधैँ मेरो बारेमा नराम्रो नराम्रो कुराहरू तिमी सुनाउँदै बस।
तिमीहरूसँग पनि होइन, सुन न, अहिले कुरा गर्दाखेरि मैले उसको बारेमा नराम्रो कुरा काटेको अहिले
छैन।
त्यही पनि हामी दुईजना बिचको कुरा तिमी किन सुनाउँछौ के?
छैन होइन। तिमी किन तिमी नपर्ख हो, यही कुरा हो क्या, यही कुरा हो क्या। तिमी होइन, तिमी चाहिँ के गर्छौ भन्दाखेरि अलिकति त्यो एकदमै जे कुरा पनि जब तिमीलाई ट्रुथ थाहा भइसकेपछि तिमी त्यसलाई चाहिँ ठुलो बनाउन खोज्छौ क्या। ठुलो कुरै छैन नि यार।
कसरी ठुलो बनाएँ मैले होइन कि? म यति चाहन्छु कि तिमी कसैलाई पनि नसुनाऊ के,
एउटा मैले मेरो साथीभाइहरूलाई मैले साथीभाइलाई मैले तिम्रो र मेरो ऊ के जतिसम्म होइन सबैलाई थाहा छ त्यही कुरा सेयर गरेको हो नि, त्यो पनि नपाउने मैले कसलाई सेयर गर्नु गएर?
नगर न, मसँग आऊ, मसँग कुरा गर, कसैलाई पनि सेयर नगर।
केटी मान्छेलाई गएर सेयर गर्न गयो भनेदेखि तिमीले मेरो सेयर हाफ गरिदिन्छौ, अनि त्यसपछि म के गर्नु ल भन?
अनि त्यस्तो होइन, यस्तो पक्कै पनि होइन, मुस्कान र तिमीले होइन मलाई त मन पराउनु होला, एकले अर्काले दुईजनाले मन पराउँछ होला होइन, तपाईँहरूको माया
म त माया गर्छु, म त माया कसम प्राणभन्दा पनि माया गर्छु होइन।
तिमीले केही पनि माया गर्दैनौ कि, तिमी बस यति मात्र एक्सपेक्ट गर्छौ कि होइन म चाहिँ गर्छु तर मुस्कानले चाहिँ मलाई माया गर्दैन भनेर तिमी खालि मसँग मायाको एक्सपेक्टेसन राख्छौ कि। मेरो स्ट्रगल के छ, म के कुन तरिकाले म गुज्रिरहेको छु, मैले के फिल गरिरहेको छु, तिमीलाई केही पनि छैन, बस आफैमा मात्र छ क्या।
यस्तो हो होइन होइन त्यो बुझेँ,
मलाई यसले के अरे यो मसँग किन आइने
सुन न,
होइन त्यो त
होइन, म भएको ठाउँमा किन
होइन
प्राइभेट विषयमा जोडिनु भनेको आफूलाई
आएन, मलाई किन केयर गरेन, मलाई किन मतलब गरेन, त्यो मात्र छ के।
यस्तो हो नि त। अनि इम्पोर्टेन्ट कुरा त्यही त हो नि, त्यही हुनुपर्ने होइन त।
त्यो हुनुपर्ने होला होइन, तर मेरो साइडबाट त्यस्तो हुँदैन कि म त्यस्तो केही गर्न सक्दिनँ किनकि म आफ्नै प्रब्लममा छु होइन, म एक्लै बसिरहेको छु।
कसरी त्यो मात्र छ भने यस्तो हो क्या मुस्कान, तिमीलाई हेर, तिमीलाई यस्तो हुन्छ क्या, तिम्रो आज सुन न,
तिमीलाई पो तिम्रो बाउआमाले बिजनेस खडा गर्दैछ र तिमीले केही स्ट्रगल गरेको छैनौ जिन्दगीमा होइन।
आज सुन न,
सबै तिमी आफ्नो बाउआमाको बच्चा जन्मेबाट होइन तिमीलाई हुर्कासम्म तिम्रो बाउआमाले हेरेछ, तर म त होइन, तर म त 16-17 वर्षदेखि नै एक्लै घरबाट बाहिर निस्केर एक्लै मसँग एक रुपियाँ हुन्थेन होइन।
ए बाबा तिमीले देखाएको छौ, तिमीले देखाएको छौ, तिमीले देखाएको छौ, तिमीले देखाएको छौ। आजको दिनमा सुन न, आजको दिनमा होइन,
मैले कति ठाउँमा जब गरेर कति ठक्कर खाएर म यहाँसम्म पुगेको छु।
सुन न, आजको दिनमा पनि होइन, आजको दिनमा पनि होइन, मैले आफैले गरेर स्ट्रगल गरेर मैले होइन 5 वर्षभन्दा बेसी भइसक्यो, बुझ्यौ? तिमीले त्यो कुरामा जज नगर, तिमीले कसरी के कुरा गरेको, तिमीले मलाई ए बाबा सुन न,
5 वर्ष, तिमी 30 वर्षको मान्छेले होइन जम्मा 5 वर्ष स्ट्रगल गरेर रहेछु। म 23 वर्षको मान्छेले थाहा छ 7-8 वर्षदेखि स्ट्रगल गरेर आइरहेको छु।
हेर तिमी यहाँ के झगडा गर्न आएको अनि के भनेको तिमीले होइन?
म झगडा गर्न आएको होइन, म यति भन्न आएको कि होइन मलाई बुझ भन, तिमीले केही मेरो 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 प्रब्लम तिमीले केही पनि बुझ्न खोज्दैनौ कि तिमी आफूमा मात्र छौ कि यसले मलाई केयर गरिने, यसले मलाई माया गरिने, यसले मेरो वास्ता गरिन, त्यो मात्र छ क्या तिमीमा।
हेर हेर तिमीले के कुरा गरे, मैले के बाबाआमाको कुरा कहाँबाट आयो बिचमा? केयर मायाको कुरै छैन। मैले हेर, मैले केयर मायाको कुरा छैन।
खालि तिमीले त्यो मात्र भनिरहेको हुन्छौ कि
तिमीलाई सुन, तिमीलाई केयर छैन भनेदेखि चाहिँ म चाहिँ होइन केयर छैन भनेदेखि तिमी जाऊ भन्दै म तिमीलाई खुसी खुसी पठाउँछु। त्यो केयर छैन यो छैन त्यस्तो कुरा होइन क्या।
मबाट केही पनि एक्सपेक्टेसन नराख।
मैले तिमीबाट एक्सपेक्टेसन गर्नु नै तिमीसँग सुन न, एक्सपेक्टेसन गर्नु भने नै मेरो लाइफमा ठुलो कुरा।
माया गर्छौ भने माया देऊ, मायाको आश नगर मसँग। हामी दुईजनाको रिलेसनको कुराहरू तिमी होइन यसरी यिनीहरूसँग, यस्ता मान्छेहरूसँग तिमी सेयर गर्छौ भने नि यिनीहरू भनेको
मान्छेलाई नि सुन न, तिम्रो ए बाबा तिम्रो
ए
भड्काउने, बिचमा आउने होइन।
हामी नराम्रो मान्छे होइन नि फेरि।
त नराम्रै मान्छे होस्, मैले थाहा पाइसकेँ त
यस्तो हो क्या, मैले होइन मैले सेयर
म मेरो
नराम्रो मान्छे होस्
गर्ने मेरो
मान्छेको लागि राम्रो छु, तेरो लागि राम्रो बन्ने होइन म, बुझिस्?
भनेर।
साथीभाइहरूलाई मैले सेयर गर्ने हो होइन।
म मेरो आफ्नो बाबाआमा र मेरो पार्टनरको लागि राम्रो छु, म तिम्रो लागि राम्रो बन्न आएन यहाँ।
अनि अरू कुरा सुने होइन,
होइन होइन होइन, सबभन्दा राम्रो छ कि दुईजना सबभन्दा।
जो पायो त्यही बोल्ने यार, तिमीलाई हेप्ने होइन, टोलो भनेर
मान्छेको नि होइन सानैदेखि
तँलाई मैले हेपेको छैन, त राम्रो छैनस् त्यही भनेको मात्र, त्यसलाई एक्सेप्ट गर बस।
के गर्छस् त? तिमी पनि त राम्रो छैनौ नि, त्यही भएर त मैले छोडिदिएको
एकछिन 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 एकछिन
छैन, राम्रो हुनु पनि
तिम्रो मैले साइड लगाइदिएको।
एकछिन
छैन मलाई।
अनि म त तिम्रो लागि राम्रो बन्नु किन छ त?
हल्ला नगर, हल्ला नगर न एकछिन, हल्ला नगर न एकछिन।
म मेरो लागि छु त।
हेर्नु कस्तो भइसक्यो तपाईँको फेसै कस्तो भइसक्यो बिरामी भएर, के गर्ने त नि, यस्तो धेरै गाह्रो भइरहेको छ।
तिमीलाई होइन त्यस्तो त्यस्तो छ भनेदेखि के छ तिम्रो, ल भन नि त मलाई तिमी हेर, मान्छे कतिपय मान्छेहरू यस्तो हुन्छ क्या, सानैदेखि कतिपय मान्छे ट्रमामा परिवारको तिम्रो त्यो इन्भाइरोमेन्टले होइन जन्मिँदाखेरि नि होइन, जन्मिँदा कोही पनि मान्छे मेन्टली इल हुँदैन क्या, बुझ्यौ?
जब उसको त्यो अपब्रिङिङमा हुन्छ नि, सुन न, उसको इन्भाइरोमेन्ट, त्यो इन्भाइरोमेन्टमा तिम्रो होइन।
त्यही त, जन्मिँदा मान्छे मेन्टली इल हुन्न, तर तिमी जस्तो मान्छेहरूले नै मान्छेलाई इल बनाउँछ। समाजमा तिमी जस्तो मान्छेहरूले नै एउटा नर्मल मान्छेलाई पनि इल बनाउँछ के, मेन्टली डिस्टर्ब बनाउँछ।
ए बाबा तिमीले पैसा पैसा नबोल न, हो भनेको कुरा सुन न पहिला, पागल जस्तो। त्यस्तो मेन्टली त्यही त, तिमीलाई पनि सानोमा केही थियो होला, तिमी पनि स्ट्रगल फेजमा गयो गुज्रियो होला धेरै होइन, तिम्रो पनि अब घरमा त्यस्तै थियो होला प्रब्लम होइन। तिमीलाई पनि त्यो त्यही कारणले गर्दाखेरि तिम्रो मनमा चाहिँ त्यो एकैछिनमा यता एकैछिनमा हुने एकैछिनमा ऊ हुने होइन, त्यो तिमीलाई त्यस्तो छ भनेदेखि पनि त्यो म पनि त्यो पनि म बुझ्छु, त्यो पनि कन्सिडर गर्छु बुझ्यौ। तर नि होइन त्यति गर्दा गर्दै पनि नि माया तिमीले देख्दिनौ क्या, देखेको छैनौ क्या। अनि तिमीलाई मैले माया के कसरी देखाउने, कसरी के गर्ने, तिमीलाई त मैले सधैँ माया गरिरहेको छु नि होइन।
कसरी देखाउने? अह तिमीले होइन, तिमीले त माया गर्ने भनेको तिमीले बोल्ने मात्र हो अनि एउटा कमिटमेन्ट दिने मात्र हो।
तिमी त हेर अहिले अहिले होइन यत्रो सुन न, यत्रो झगडा भयो,
तर बोलेर र कमिटमेन्ट, मेरो कुरा सुन, बोलेर र कमिटमेन्ट दिएर म तिमीलाई बिहा गर्छु मात्र भनेर कोही पनि केटी मान्छेले होइन त्यसलाई माया भन्दैन के।
तिमीलाई चाहिँ कस्तो माया चाहियो त? तिमीलाई म बोकेर हिँड्छु, दुई चार हप्ता खेलाउँछु तिमीलाई म होइन, अनि बिहा गर्दिनँ भन्ने खेलाएको चाहिँ केटा चाहियो तिमीलाई?
बोलेर मिठो मिठो कुरा गरेर नो नो, त्यस्तो चाहिए होइन।
अनि के चाहियो त नि?
आउन हेल्प गर। किचनमा म जब हुन्छु म खाना पकाएर हुन्छु, तिमीले भाँडा माझ।
तिमी के अरे महिना होइन महिनामा, ए बाबा महिनामा एक दिन तिमीले त्यो काम गरिरहेको छौ, अनि तिमीले मसँग मलाई त्यो कुराहरू नसुनाउ न।
तिमीले कहिले एकचोटि भाँडा माझेछौ? महिनामा एक दिन होइन, महिनामा एक दिन होइन, म यहाँ आएबाट गरिरहेको छु। सधैँ मैले त्यो केटीहरूलाई हेल्प गर्छु, मैले खाना पनि पकाउँछु, मैले एक्लैले म सन्चो नहुँदाखेरि पनि काम गरेर आउँछु। बट तिमी कहिले पनि मलाई हेल्प गर्न आउँदैन। मुखले बोलेर सबजना केटाहरू तिमीहरू सुन होइन, तिमीहरू मुखले बोलेर र चिप्लो धसेर मात्र होइन, तिमीहरूले कोही केटीलाई पनि माया गर्छ भनेर चाहिँ होइन तिमीहरूले त्यो फुक्दैन होइन।
ए तिमीले तिमीले
होइन, यदि साँच्चीकै माया गर्छ
हामी फुक्दैनौँ,
तिमीले तिमीले बोलेको त्यो
भने गरेर देखाऊ,
हामी जे छौँ आफ्नो ठाउँमा छौँ, हामी कसैलाई फुक्दैनौँ।
तिमीले गरेको परिभाषा नै तिमीलाई सुहाएन क्या, बुझ्यौ?
उसलाई हेल्प गर, उसलाई फाइनेन्सियली हेल्प गर, मेन्टल्ली सपोर्ट गर, मेन्टल हेल्थलाई सपोर्ट गर, फाइनेन्सियल हेल्प गर, फिजिकल्ली हेल्प गर।
त्यो तिमीले सिकाउनु पर्दैन, तिमीले
केही पनि काम छैन तिमीहरू सबजना उस्तै हो, तिमी
अनि त्यो
तिम्रो
पनि उस्तै
त्यो त्यो
लागि नभएर भन नि,
हो।
त्यो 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 हेल्प छ नि, त्यो तिमीलाई त्यो हेल्प छ नि सबभन्दा ऊभन्दा बेसी तिमीलाई चाहियो क्या, चाहिरहेको छ क्या, बुझ्यौ?
हामी हाम्रो लागि ठिक छौँ क्या।
के
हेल्प भन्ने कुरा
मलाई चाहिएको छ त, मलाई चाहिएको छ, मलाई मेन्टल हेल्थ मेरो खराब भइरहेछ, मलाई हेल्प
हामी जे छौँ आफ्नो ठाउँमा ठिक छौँ, फ्यामिलीको राम्रो छौँ, पार्टनरको राम्रो छौँ,
त्यो भन्नै
चाहिएको छ, तर तिमीले
कसैले राम्रो भन्छ नभन्छ
पर्दैन,
त्यसलाई झन् खराब बनाइरहेछौ।
आफू जे छ र आफ्नो ठाउँमा ठिक हुनुपर्छ
त्यो भन्नै पर्दैन। हेर होइन, अब होइन त्यस्तो अब त्यो के अरे मायामा
यस्तो के तपाईँहरू दुईजना चाहिँ होइन आगो हुनुभयो क्या, पानी को हुने त यार, एकजना आगो हुने अनि एकजना पानी हुने होइन, सम्बन्ध
अब अहिले पनि त ऊ कत्रो च्यातेर बोलिरहेको छ, म सम्हाल्न बिस्तारै बोलेर सम्हाल्न खोजिरहेको छु होइन होइन।
म च्यातेर बोलिरहेको छु, तिमीलाई खालि मेरो बोली नै मन पर्दैन भन्छौ।
अनि यो तरिका हो त बोल्ने?
म यस्तै तरिकाले बोल्छु, म बोल्छु।
यस्तो तरिकाले तिमी घरमा पनि यसरी बोल्छौ? तिम्रो तिमी सानैदेखि यस्तै हो?
म जन्मिँदाखेरि, म सानैदेखि यस्तो होइन, म जन्मिँदाखेरि नि म सबैजना तिमीहरू जसरी जन्म्यो म पनि त्यसरी नै जन्मेको होइन, तर तिमीहरू जस्तो मान्छेले मलाई यस्तो बनायो कि यहाँ यो राम्रो हुने खालको ठाउँै छैन यहाँ।
तिमीलाई के बनायो, कसले के बनायो?
होइन, पक्कै पनि मुस्कानले केही भएको छ है।
ए त्यो
के भएको छ मलाई? मलाई के भएको छ?
हो हेर्नुहोस्,
नबोल्न राम्रो।
ए तिमी किन यार त्यस्तो
टेन्सन
सागले काम गर्ने सँगै जान्छस् त, सँगै जान्छस् त।
लास्ट तिमी त यार त्यो साइलेन्ट सिरियल किलर जस्तो गर्न थाल्छ आजकल, के भएको तिमी सिरियल किलर जस्तै?
यो मान्छेहरूले मलाई बनाए यस्तो।
म त अनुहार हेर्दा पनि कता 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 सिरियल किलर जस्तो देख्छु म त।
किन किन मजाक, के मजाक चलिरहेछ यहाँ?
मजाक होइन, सिरियस कुरा भनेको मैले। तिमी के गरिरहेको छौ यहाँनिर? यहाँ आएर पनि म त यसो त्यहाँ त्यत्रो त्यत्रो झगडा परेर यसो आयो के फकाउँछ के भन्छ भन्ने कुरा सोचेर बसेको, यहाँ आएर पनि दुनियाँ कुरा लागेको छ, जे मन लाग्यो त्यही बोलेको छ।
तिमी मेरो कुरा गरिरहेछौ यहाँनिर। अहिले पनि आफ्नै बारेमा सोचेर बसिरहेको रहेछ कि मुस्कान कति बेला आउँछ, मलाई फकाउँछ, मलाई के अरे चिप्लो धस्छ होइन, मलाई केयर गर्छ भनेर त्यही आश गरेर बसिरहेको रहेछ।
तिमी हेर बाहिर बाहिर जे मन लाग्यो त्यही देख्यो। ओके ल ठिक छ, ठिक, सुन सुन सुन, तिमीलाई त्यत्रो धेरै तिमी हेर, तिमी धेरै होइन, तिमी धेरै अहङ्कार नदेखाऊ, बुझ्यौ? अहङ्कार तिम्रो ठुलो छ होइन, अहङ्कार नदेखाऊ, तिमी घमण्ड नदेखाऊ।
के को अहङ्कार? यो अहङ्कार देखाउँछु म।
तिमीलाई मैले माया जति देखाए पनि नपुग्ने रहेछ, नथपाउने रहेछ भन् होइन, त्यस्तो रहेछ।
त्यस्तो मायाले माया हुँदैन, त्यस्तो माया त्यो बोलेर गफ दिएर
अब योभन्दा म सक्दिनँ माया कुरा देखाउन पनि, तिमी बुझ्छौ भने बुझ्छौ, बुझ्दैन भने बुझ्दैनौ। मसँग चाहिँ यो मलाई फ्लेक्सन खानुपर्ने, बुझ्नु खानुपर्ने जस्तो दिमाग चाट्नु नहो क्या बेला बेलामा, बुझ्यौ? आउँछ भनेदेखि राम्रोसँग बोल, राम्रोसँग बोल होइन, किनभने त्यो बोली बस्न म त एउटा कपाल भन्ने केही पनि देख्दिनँ क्या। तिमीलाई मन छैन भने छोड न, तिमी निस्क, म पनि यदि म बरु पछि गएर होइन जानु पऱ्यो सिङ्गल निस्किनु होइन, तर मैले चाहिँ नि पछि गएर चाहिँ नि यो मेरो फ्युचर तिम्रो
राम्रो बोल्नको लागि मसँग राम्रो ट्रिट पनि त भएको हुनु पर्यो नि यार।
तिमीलाई अघि भन्दा तिमीलाई के गर्ने, तिमीलाई अब के, तिमीलाई अब तिमीलाई अब बाहिर सुन न, तिमीलाई बाहिर कुर्सी राखेर तिमीलाई बसाएर तिमीलाई तार लगाएर तिमीलाई खुट्टा मालिस गरेर मेनिक्युर पेडिक्युर गरिदिनु पर्ने हो?
राम्रो बनेर सोझो बनेर सबैले हेप्ने मात्र हो। म धेरै सोझी भएर मलाई सबैले हेपे। म
कस्तो कुरा गरेको तिमीले यार?
ल माया गर्छौ भने त्यति गर्न सक्छौ?
त्यो डिजर्भ गर्दैनौ तिमीले अहिले, डिजर्भ गर्छौ त? आफ्नो आफ्नो भित्र के अरे झाकेर हेरेर डिजर्भ गर्छौ तिमी त्यो कुरा?
गर्छु गर्छु
डिजर्भ त्यति माया डिजर्भ गर्दैन, त्यति माया डिजर्भ गर्नको लागि नि तिमीले पनि मलाई माया इफोर्ट देखाउनु पर्ने हुन्छ, बुझ्यौ?
गर्छु, किन गर्दिनँ? मैले के गरेँ? मैले के गरेँ?
अनि बल्ल त्यो माया भन्ने कुरा अगाडि बढ्ने हो, त्यो डिजर्भ नगर्ने कुरा तिमीले
म जस्तो लभ गरेर, म इफोर्ट गरेर, कसैलाई केयर गरेर, पुलपुलाएर, त्यसको बेबी सिटिङ गरेर बस्नलाई आएको होइन यहाँनिर। मलाई माया गर्छ भने गर, मलाई प्रिन्सेस ट्रिटमेन्ट देऊ, मलाई क्विन ट्रिटमेन्ट देऊ, तर म कसैलाई पनि कुनै केटालाई म यहाँ प्रिन्सेस ट्रिटमेन्ट दिन आएन।
दिमाग खराब भइसक्यो देखेको केटा छर्लङ्ग भयो नि अब होइन।
तर एउटा डिप्लालाई मैले के सोचेको भने केटो जस स्ट्रङ छ भने सोचेको होइन, उसको ऊ आएपछि लत्रका उयो पानी भिजा मुस जस्तो भइदियो।
यति होइन लत्र यस्तो हो नि त, त्यो त उसलाई मैले उसलाई यस्तो अब एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड गर्ने सबैजनासँग होइन आफ्नो आफ्नो ऊ हुन्छ, उसँग म त्यसरी अलिकति प्रेजेन्ट भइदियो।
होइन त्यस्तो पनि होइन होइन
तर उसले गरेको कुराहरू तिमीहरूलाई पनि छर्लङ्गै भयो नि त। तिमीहरू साथीभाइहरूलाई मैले सुनाएँ, त्यो कुरालाई इस्यु बनाउने कुरा छैन, त्यो इस्यु बनाउने कुरा हो त।
तिमीले हामीलाई सेयर गर्यौ, हामीले बुझ्न कोसिस गऱ्यौँ, उसले आएर उल्टो हामीले नै हामी सबै केटा उस्तै भनेर गइदियो।
होइन, यस्तो होइन, ठिक छ। आज चाहिँ दिप्लवको गल्ती छैन है, उसको गल्ती
छैन
अनि साथी होइन सेयरिङ भनेको कसलाई गर्ने त?
छैन आज होइन। अनि ठुल्ठुला कुराहरू
तिमीहरू सब मिल्ने साथी छ, भाइ छ, अब कसलाई बाहिर निस्किने मिलेन।
सेयरै नगर्ने भए त साथीभाइ नबनायो है किन होइन।
मान्छे पागल हुँदैन सेयर नगरेर मनमा गुम्साएर राख्यो भनेदेखि।
यस्तो के अब सम्बन्ध उसको र तिम्रो होइन, सम्बन्ध सबले थाहा छ नि त, छ भने सबले थाहा छ नि त, भन्नै पर्दैन नि त होइन। तिम्रो सम्बन्ध यता त्यस्तो छ भने।
खोइ अब खै म चुप्ला बसेको कारण थाहा, उसँग बोल्नु मुस्कानसँग म बोल्ने बित्तिकै उसले मलाई खाउला जस्तै गर्छ होइन। अब एउटा साथीको मान पनि राख्दैन भने म त्यहाँ चुप्ला तँलाई चुप्ला भने म त्यहाँ चुप्ला बस्छु बोलेर कामै
तिमीहरूलाई त्यही भनेर भन्छु क्या, हामी त्यो बोल्दाखेरि नबसी त्यो एउटा के
त्यही भएर त म न त ऐना यो झनै झगडा गर्ने।
कुरा भइरहेको हुन्छ अनि त्यो कुरै होइन।
अब सुन न, जे भयो नि ऊ राम्रो बनी तिम्रो राम्रो, तिमीहरू एकअर्का हो नि त। मुस्कान राम्रो बन्यो नि त मलाई होइन नि त, मलाई त मेरो गर्लफ्रेन्ड छ, मेरो फ्यामिली छ, म आफू कसले के भन्छ भने म आफू हामी आफूले आफ्नो राम्रो सोच्ने हो क्या। मान्छेले के भन्यो भन्यो, अब मुस्कानलाई म राम्रो बनिदिनु भन्यो भने त म त आफ्नो मान्छेलाई राम्रै छु त, आफ्नो मान्छेले मलाई सुधार्नु खोज्यो छुट्टै कुरा, उसले आएर हामीले पनि जज गरेर गयो। अब के भन्ने टिप्ला, हामी त अब यो बारेमा बोल्नु भनेको फाइदै आएन।
त्यही त तिमीहरूलाई मैले यत्रो एक्सप्लेन गर्न खोजेको थिएँ नि अघि नै पनि होइन।
हिजो भन्दा झन् गाह्रो भइरहेछ नि। मुस्कान निदाएको? उठ न, म एउटा कुरा भन्नु छ कि। त्यही हाम्रो डिस्कस भएको कुरा, म चाहिँ त्यो कुरामा सबैजनालाई एकदम सरी भन्न चाहन्छु होइन। मैले जानेर नजानेर जति पनि गल्तीहरू गरेँ होइन, मैले यहाँ आएर एकदमै मेरो आफ्नो इमेज बिगारिरहेको जस्तो, मेरो इमेजलाई डाउन गरेको जस्तो लागिरहेछ। अनि पछि हर्लीलाई पनि म एकदम I'm so sorry भन्न चाहन्छु एकदमै मनदेखि नै। अनि तिमीलाई पनि म त्यस्तो कसैलाई हर्ट गर्न चाहदिनँ। अनि त्यही हो।
It's okay यार, you are too sweet.
होइन मलाई कस्तो नराम्रो लाग्यो नि त, मैले हात अगाडि उठाएँ अनि पछि हर्लीलाई पनि अगाडि मैले नै हात उठाएँ, अनि मलाई कस्तो नराम्रो लाग्यो कि
Don't cry.
अनि सरी भन्न चाहन्छु। होइन मलाई कस्तो नराम्रो लाग्यो
वाउ, तर रुँदाखेरि कति राम्रो देखेको अझ
होइन होइन कि
I love you.
मैले अहिलेसम्म लाइफमा त्यस्तो नराम्रो कसैले पनि गरेको छैन कि यहीँ ब्लाइन्ड हाउसमा आएर त्यस्तो गरेको। इभन मलाई होइन मैले
ओइ तिमीलाई थाहा छ कस्तो ठुलो पाप गरेको छौ नि?
नरो के भयो हौ?
होइन कि यस्तो सुन न, होइन कि लाइफमा होइन म मेरो कुरा सुन्नु न, लाइफमा मैले भनेको कसैले मेरो लाइफ यस्तो धेरै बर्बाद गरिरहेको थियो होइन, त्यो मान्छे त्यो अपराधी मान्छे जो मलाई त्यस्तो बर्बाद गरेको मान्छे त यस्तो खुलेआम अपराधी भएर पनि हिँडिरहेछ भने बाहिर तिमीहरू त मेरो लागि किन हो र?
ए हान्दिन, नरौ नरौ, के भएको?
म त्यस्तो केही पनि नराम्रो गर्नै सक्दिनँ कि
के भन्छ,
तैँले के गरेको थियो तिमीलाई भन त।
के भयो भन त?
मान्छे जे जस्तो भयो भने पास्टमा भएको कुराहरू हो। म त्यही भएर अब त्यस्तो मान्छेलाई त मैले सजाय दिनुपर्ने मान्छेलाई त मैले अहिलेसम्म त्यस्तो दिएको छैन भने मैले तिमीहरूलाई एकदमै धेरै हर्ट गरेँ।
नरौ न यार, हामी त माइन्ड गर्दैनौँ त, हामी त साथी हो, त्यस्तो नगर यार, नगर।
So I am really
छैन
हामी भनेको नि
sorry.
कि हामीले त्यस्तो सोचेकै छैनौँ कि,
तिमीले त्यस्तो केही पनि नसोच कि, हामी त एउटै घरमा बसेपछि दिदीबहिनीको त झगडा पर्छ भने जस्तै हामी साथीभाइको त परिहाल्छ नि यार, तिमी किन
त्यही त नि, अब
त्यही भनेको
टेन्सन गरेको?
हेर हामी यहाँ पाहुना भएर आएको थियौँ होइन, हामी पाहुना के अरे पाहुना भएर आए पनि अहिले हामी परिवार जस्तो भइसक्यौँ।
कस्तो सोचेको।
सो
अनि परिवारमा बसेपछि झगडा हुँदैन त नि पागल।
ए कति सोच्दो रहेछ, हामीलाई त्यस्तो केही माइन्डै गरेको छैन।
होइन त्यही पनि मैले कहिले गरेको छैन नि त झगडा यसरी। अनि पछि
के भयो त आज गऱ्यौ रमाइलो पनि भयो त, मलाई त केही पनि भएको छैन, मलाई त रमाइलो भयो।
छ्या यार, के भयो त? एक दिन झगडा एक दिन त्यस्तै हो, केही हुँदैन।
तर मलाई हेर म नुहाउनु पर्ने समेत भयो यस्तो चिसोमा।
I love you.
Arvind सरी भन्, सरी भन्, ल सरी
ल सुन, ल ल सरी गर्नु, सरी होइन
होइन मैले सरी
सरी उसले भनिसक्यो, अब सक्यो,
ल सरी।
मुस्कानलाई पनि एकदम I am really so sorry.
छोडिदेऊ। ओइ त्यो लुगा च्यातेला सरी हो, सरी भन्दा भन्दै
I'm sorry too. मैले नि अब तिमीलाई नबुझिकन
च्यातिँदैन।
ल भयो त।
के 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 भने होइन,
मैले पनि भने होइन, तर तिमी पनि एकदम मनको सफा छौ होइन, राम्रो छौ, तिमी पनि छौ एकदमै, सबैजना
तिमी नसोच त्यस्तो
म
आफ्नो आफ्नो ठाउँमा सबैजना एकदमै सही छ होइन।
धेरै
तर
तर होइन ज्योति, ल तिम्रो लागि चाहिँ सरी, किनकि मैले मेरो कारण तिमी कपडा फेर्नु पऱ्यो नि त।
छैन भयो,
तर मजा आएको थियो तिमीसँग फाइट
होइन
नुहाउनु पर्यो
गर्नु होइन। अर्को पालि पनि तिमी अहिले एकछिनमा भोलि बिहान पनि फाइट खेल्न पाऊँ, त्यति नै हो म त।
होइन, तर it's okay होइन। मैले जतिजनाले पनि होइन कति कुरा नराम्रो भनेको छु होइन, अब कति हात उठाए,
ल ज्योति हेर, ज्योतिको पङ्ख उचाली तिमी सुत
भयो, त्यस्तो
सो सरी।
होइन।
अनि
Good night, have a sweet dreams, I love you.
Love you too.
यस्तो हो कि यहाँ अब कसले कसलाई कसले कसलाई केही न केही केही न केही भइरहेको छ। अब हाम्रो लाइक अब कहिले निस्किन्छ के हुन्छ
किन रोएको तिमी चाहिँ? आउँछु त।
मलाई यस्तो केही कुरा गरी खालि आँसु आइहाल्छ कि, मलाई थाहै छ नि।
थाहा छैन। अब यस्तो कुराहरूमा मनमुटाव लिएर कसैले कसैलाई त्यो नराम्रो भनेर हुने केही होइन। सबै कुरा सबैले बिर्सिहाल्यो, त्यहाँ कोही पनि मनमा लिएर बस्ने कोही मान्छे नै छैन यहाँ।
आऊ आउँछु त।
कोही पनि छैन यहाँ बसेको मनै छैन हेर हड्डी। ल सुत अब सबैजना
होइन त्यही पनि अब म जस्तो कोहीलाई अब एकदमै सानो सानो कुरा पनि हर्ट हुन्छ नि त, त्यही भएर भने हो।
चुपचाप अर्ना भएपछि सुत
सुतिहाल्नु।
हुँदैन त्यो।
ल सुत अब बच्चाहरू, तिमीहरू लास्टै ल्याङ्ल्याङ गरेको यार।
ल सुत अब सबजना।
गुड नाइट, सुत सबै।
यति सानो सानो कुरामा किन रुन्छौ तिमी?
Good night,
यत्तिकै आँसु आउँछ क्या मेरो, थाहै छैन।
good night guys, म सुतेँ है।
कति नाटक गयो।
हल्लिन होइन कि हर्लिन हो।
उता जान भने के गरेको?
सुत्न देऊ न यार, मलाई कस्तो आनन्द आइरहेछ।
यत्रो भकारी जत्रो ज्यान ल्याएर अर्काको ज्यानमाथि चढाउँछ उता।
हुँदैन भन्यो भने होइन म निस्किन्छु।
तिमीले खतरा ट्रिटमेन्ट दिनु पर्यो उसलाई त, अब मुस्कानलाई त तिमीले ट्रिटै गरेनौ भने।
मैले के पनि त्यो त अब त्यही त हो नि, त्यो त अब उसलाई भने नि त ऊ सोफामा राखेर ताज लगाइदिनुपर्छ भन्दाखेरि पनि ओके भनेर त्यो त अब बुझ्नु पऱ्यो नि त। केटा यस्तो छ क्या दिमाग, केटाकेटी यस्तो छ हुन त एक हिसाबले होइन।
सुन, दम्ब र घमण्डले कहिले पनि मान्छे अगाडि बढ्न सक्दैन। जो मान्छे आफू आफूमा सन्चो हुन्छ त्यो मान्छे मात्र अगाडि बढ्छ क्या।
अहङ्कार होइन, यो अहम भन्छ नि, यो अहङ्कार भन्ने कुरा चाहिँ होइन सर्पको विषभन्दा पनि यो होइन हुन्छ नि जहरी हुन्छ क्या।
तर दुईवटा होइन, दुईवटा कुरा हुन्छ जस्तो लाग्छ कि कि त तिमीलाई माया गरेकी छैन होइन, कि त धेरै माया गर्छ उसले।
ए बाबा यहाँ सुन न, म तिमीहरू कस्तो नबुझे यहाँनिर मैले अहिले यहाँ सुन न, अहिले म उसँग उसले भन्यो ल के अरे उसको अगाडि यसरी बस्यो होइन, यो बस्नुपर्ने जरुरत छैन, दुईजना आएको भयो भने नि।
तिललाई टाढ बनाइरहेछ।
अहिले म पानी भएर बस्दा यति नरम भएर बस्दाखेरि उसले के कुरा उठाइरहेको छ भन्दाखेरि नि न यो फिल्डभन्दा बाहिरै कुरा हुन्छ नि उठाइरहेको छ। अनि मैले यतिसम्म चाहिँ मैले के सिकेको छु लाइफमा भन्दाखेरि केटी मान्छे होइन, केटी मान्छेले नि जब कसैलाई छोड्नु छ भन्दाखेरि नि उसले डाइरेक्ट छोड्दैन क्या, उसले यति यति सङ्केत देखाइदिन्छ कि होइन केटाले चाहिँ छोडोस् क्या, त्यो फ्याक्ट कुरा हो केटा होइन।
यस्तो कुरा के आयो भन्दाखेरि चाहिँ सङ्घर्ष कुरा नै आएन, यस्तै फ्यामिली कुरा नि जोडियो नि त तिम्रो होइन। सुन सुन, सङ्घर्ष भनेको मैले पनि, म त यति कुरा तिमीहरूले भन्दा बढी सङ्घर्ष त मैले गरेँ होला होइन।
जोड्यो नि
उसलाई ठिक छ, मुस्कानले पनि सङ्घर्ष गरेर तिमीले सबैको आफ्नो स्ट्रगल छ क्या, आफ्नो खुट्टा आफै उभिने हो क्या, कसैमा भर पर्ने होइन।
होइन सङ्घर्ष। ए बाबा आफ्नो हो, कसैको सङ्घर्ष ठुलो सानो भन्ने हुँदैन क्या।
म मेरो फ्यामिलीको कहिले पनि भरमा छैन क्या, मैले उल्टो फ्यामिली बारे बस्छु नि त होइन।
अनि
किन हो, अब हामी सबैले आफैले गर्ने, कसले आएर गरिदिन्छ यहाँ होइन?
अब त्यही त, अब हेर्नु न, लाखौँ लाख कमाउने मान्छेको सङ्घर्ष पनि आफ्नै ठाउँमा छ होइन, दुई छाक होइन सुक्खा रोटी खाएर काम गर्ने हिँड्ने मान्छेको सङ्घर्ष आफ्नै ठाउँमा छ क्या होइन।
छैन त। अहिले कि विनोद चौधरी यो स्थानमा छ नि नेपालको धनी होइन, उसले पनि त सङ्घर्ष गरे कुन लेभलबाट आयो भने छ नि।
होइन गर्यो नि किन सबैजना। अनि
अहिले चाहिँ अब हेरौँ न, अब विश्वका धनाढ्यहरू हेरौँ होइन, सबैको आफ्नो पहिलाको तिनीहरूको हिस्ट्री पल्टेर हेर्नु चाहिँ सबैले खान नपाएको रेकर्ड पनि छन् क्या।
अनि अनि
अब सङ्घर्षले मान्छेले चाहिँ के हुन्छ भने हाई लेभलमा पुऱ्याउँछ, हामीले सङ्घर्ष गर्नु पऱ्यो।
अनि अब
अब तिमीले गर्यौ, मैले गरेँ, मुस्कानले गर्यो होला, आफ्नो ठाउँ छ। यो कुरालाई जोडेर चाहिँ रिलेसनमा चाहिँ बाधा पुऱ्याउनु हुन्न जस्तो लाग्छ।
यस्तो छ, त्यो पनि हो। अनि सङ्घर्ष भन्ने कुरा अर्को त्योभन्दा अगाडि के छ, माया पनि सङ्घर्ष हुन्छ क्या, हुन्छ नि होइन।
हुन्छ हुन्छ हुन्छ।
तर मायामा सङ्घर्ष गर्दा किनभने नि बन्ने काममा हामीले सङ्घर्ष गर्छौँ, हामीलाई मन ओके ओके छ, 100% छ, अनि या छैन भनेदेखि हामी त्यो सङ्घर्ष गरेर हामी आफ्नो वेस्ट त गर्दैनौँ नि त। अरे यार मैले त उसलाई के अरे गाह्रो नहोस् भन्ने हिसाबले भने हो, त्यसरी म कहिले न त होइन। एउटा मैले देखेँ, मैले उसलाई भनेँ, उसलाई कोसँग त्यो त्यसमा त मैले गरिदिनु पऱ्यो, गरिदिएको छु होइन। त्यसमा पनि उसलाई अब त्यो मलाई के छ भन्दाखेरि उसले घरिघरि माया गरे जस्तो होइन, माया पनि गर्छ, नगरे होइन, देखाउँछ। कहिलेकाहीँ चाहिँ कस्तो कस्तो गरिदिन्छ भन्दाखेरि होइन हुन्छ नि, तिमीले देख्यौ नि आज
उसले के भन्नु थाहा तिमीलाई? तिमीले नोटिस गरे गरेनौ? तिमीले मलाई माया गर्छ भने गर्न मन छ गर, तर मबाट मायाको आश नगर।
हो।
सुन्यौ?
अनि अब यति भइसकेपछि तिमीलाई मैले यो त मेरो लागि, मेरो तिमीहरूको जीवनमा यो नघट्यो होला, मेरो जीवन मेरो लाइफमा त यो सँग मेरो त नराम्रै कुरा, मेरो लागि त एकदम दुःखद कुरा हो नि त। अनि मैले साथी भएर तिमीहरूलाई सेयर गरेँ यार, अरू कसलाई सेयर गर्ने भन नि त।
तिमीले हामीलाई, मैले तिमीलाई, हामीलाई एकअर्का सेयर गर्ने हो।
तिमीहरूलाई मैले साथीभन्दा माथि होइन राखेर मैले तिमीहरूलाई मानेको छु, साथी भएर जिग्री दोस्तहरू हामी होइन सेयर गर्ने हो।
तिमी हामी त जिग्री दोस्त हो नि यार, हामी सेयर भइहाल्छ नि।
हामीले सेयर गर्दाखेरि पनि यो होइन कि उसको सेयर गर्दाखेरि हामीले उसको ऊ अगाडि छ भने सेयर, ऊ लुकेर हेरिरहेछ आफ्नो ठाउँमा छ होइन। ऊ त्यसरी थाहा पाइ सबै कुरा सुनेर उसले पनि बुझ्नुपर्ने हो नि त मान्छेले, यतिसम्म त सेन्स हुन्छ नि यार।